ल सुरु गरौँ आजको क्लास। यहाँहरू सबैजनालाई नमस्कार। लेक्स नेपालको भौतिक तथा अनलाइन माध्यमबाट जोडिनुभएका यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छौँ। आजबाट हामीले लेक्स नेपालको यो सेकेन्ड सेसन हो, हामीले बार लाइसेन्सको क्लासलाई प्रारम्भ गरेको। यसभन्दा अगाडि हामीले चैत्र 16 गतेबाट असार 16 गतेसम्म हामीले बार लाइसेन्सको तयारी क्लासहरूलाई हामीले करिब 3 महिनाको अवधिमा हामीले कम्प्लिट गरेका थियौँ यो नयाँ 35औं अधिवक्ता तहका लागि भनेर। र 35औं अधिवक्ता तहका लागि नै भनेर हामीले सुरुवात आजबाट पहिलो दिनको क्लास गर्दैछौँ। त्यसकारण यो दोस्रो सेसन हो। त्यसकारण तपाईँहरूलाई चाहिँ दोस्रो सेसनमा हार्दिक स्वागत गर्छौँ। हामीले प्रायः जसो चाहिँ कसरी गर्ने गरेका छौँ भन्दा बार लाइसेन्सको लेक्स नेपालले सञ्चालन क्लास कसरी गर्ने गरेका छ भन्दा यो तपाईँहरूको परीक्षा सकिने बित्तिकै जसले चाहिँ 5 इयर्स बिएलएलबी पढ्नुभयो अथवा 3 इयर्स बिएलएलबी पढ्नुभयो, तपाईँहरूको परीक्षा सकिने बित्तिकै हामीले सुरु गर्ने गरेका छौँ यसभन्दा अगाडि। तर सुरुवात गर्दै गर्दाखेरि हाम्रो सामान्यतया चाहिँ फर्म खुलिसके पछाडिको एउटा ढङ्गको तयारी हुन्छ, फर्म खुल्नुभन्दा अगाडिको एउटा ढङ्गको तयारी हुन्छ हाम्रो। यसभन्दा अगाडिदेखि हाम्रो त्यसरी नै हुँदै आएको छ। त्यसकारण जब हामीले क्लासहरू सुरु गर्छौँ, सुरुको फेजमा चाहिँ हामीले अलिकति डिटेल क्लासहरू लैजान्छौँ ताकि तपाईँहरूलाई चाहिँ सबै कुराहरू डिटेलमा पढाउँ भन्ने हाम्रो चाहना हुन्छ। तर फर्म खुलिसके पछाडि बार लाइसेन्सको त्यस पछाडि हामी अलि अर्को फेजको क्लास सुरु गर्छौँ जसलाई हामीले कमान्डो क्लास भनेर भन्छौँ। अब यो फर्मको सामान्यतया अवधि चाहिँ अब वर्षमा दुईपटक हुँदाखेरि चाहिँ अलिक चाँडो खुलेको थियो यसभन्दा अगाडि। तर अब यसपटकबाट वर्षमा एकपटक गर्ने भनेर बार काउन्सिलले भनिसके पछाडि अब अलि ढिलो खोल्ने भएका कारणले गर्दा हामी अझै पनि कमान्डो क्लासमा हामी गइसकेका छैनौँ। त्यसकारण आजबाट हाम्रो सुरु हुने क्लासहरू कमान्डो क्लास होइनन्, किन भन्दाखेरि बार काउन्सिलले अझै पनि फारम खुलेको छैन। तर जब हामी यो क्लास आजबाट सञ्चालन गर्दैछौँ भनेर भन्दै गर्दा यदि इनकेस इन बिट्विन यो हाम्रो क्लास नसकिँदै गर्दा सामान्यतया चाहिँ 3 महिना लागिरहेछ। हाम्रो आफ्नो अनुभव, बार काउन्सिलका दुईवटा पेपरहरू सकिनका लागि एकपटकमा 3 महिनाको अवधि पुरा लाग्छ दुईवटा पेपर सकिनका लागि। त्यो हाम्रो अनुभव यसभन्दा अगाडिको पनि हो। तर इनकेस इन बिट्विन फेरि बार काउन्सिलको फारम खुल्यो भने त्यो बेलामा के गर्ने भन्ने कुराको हकमा चाहिँ हामीले हाम्रा क्लासहरू जहाँ पुर्याएका छौँ हुन्छौँ, हामीले हाम्रा क्लासहरू त्यहीँ रोकेर त्यस पछाडि हामीले चाहिँ कमान्डो क्लास भनेर सुरु गर्छौँ। त्यो कमान्डो क्लास कसरी सुरु गर्छौँ भन्दा यसभन्दा अगाडि पढाएका कुराहरूलाई पनि तपाईँहरूलाई रिभिजन होस् भन्ने हिसाबले र जसले मैले अहिलेसम्म क्लासै लिएको छैन भनेर जसले भन्छ उसका लागि चाहिँ त्यो कमान्डो क्लास मात्रै सुरु गरे पनि उसका लागि त्यो क्लास पुगोस् भन्ने हिसाबले चाहिँ हामीले सुरु गरिरहेका हुन्छौँ। त्यसकारण जसले अगाडिदेखि लिइरहेको छ उसका लागि चाहिँ अगाडि केही क्लास लिइसकेका हुन्छ, कमान्डो क्लासमा ऊ ट्रान्सफर हुन्छ भने पछाडि सिधै कमान्डो क्लासमा जाँदाखेरि उसका केही क्लास अगाडि लिइसकेका हुन्छ, त्यो चाहिँ उसका लागि पुरै रिभाइज पनि हुन्छ होइन। यसभन्दा अगाडि हामीले कम्प्लिटली 3 महिनाको क्लास पढाउँदाखेरि त अबका हरेक क्लासहरू त्यो सेसनका लागि रिभाइज क्लास हुन्। तर जसले चाहिँ अब आजबाट जोइन गर्नुभएको छ तपाईँहरूका लागि चाहिँ आजको क्लास भनेको पहिलो क्लास हो। र हामीले यो क्लास लैजाँदाखेरि अब यदि यो क्लासलाई लैजाँदा 3 महिनासम्मै फारम खुलेन भने यो क्लास 3 महिनासम्ममा लगभग पुरा कोर्स कम्प्लिट हुन्छ। र मानिलिउँ हामीले क्लास चलाउँदा चलाउँदै ठ्याक्कै 1 महिना पछाडि फारम खुल्यो। फारम खुले पछाडि के हुन्छ भन्दा 1 महिनासम्म हाम्रा क्लास जहाँ पुगेका हुन्छन् त्यो क्लासलाई हामीले त्यहीँ स्टप गरेर त्यस पछाडि फेरि अझ हामी पहिलो दिनबाट फेरि सुरु गर्छौँ कि त्यो गर्दाखेरि 1 महिनाको पढिएका सबै कोर्सहरू रिभाइज हुन्छ तपाईँहरूलाई। अनि जसले चाहिँ म कमान्डो मात्रै पढ्छु भन्दाखेरि उहाँले पनि पास गर्न सक्ने अवस्था चाहिँ हामी पुर्याउँछौँ। त्यो हिसाबले हाम्रा क्लासहरू सञ्चालन हुन्छन् भन्ने हिसाबले हेर्नु होला। त्यही भएर हामीले यसभन्दा गएको सालमा हामीले क्लास सुरु गर्दाखेरि एउटा सेसनभन्दा दुईवटा सेसनमा हामी जम्प गरेका थिएनौँ, किन भन्दाखेरि फारम चाँडो खुलेको थियो। त्यस कारण एउटा सेसन गराउँदा गराउँदै हामीले चाहिँ सिधै कमान्डो क्लासमा हामी जम्प गरेका थियौँ। अब यसपालि एउटा क्लास पुरै सेसन हामीले कम्प्लिट गऱ्यौँ 3 महिनाको कोर्स। त्यसरी फेरि हामी सेकेन्ड टाइम अब यो सुरु गर्दैछौँ। मलाई लाग्छ हाम्रो यो बारको टेन्टेटिभ प्लान अनुसार यो श्रावणभित्रमा फर्म खोलिसक्नुपर्ने हो। त्यो भइसके पछाडि लगभग टेन्टेटिभली तिहार, दसैँ तिहार लगत्तै परीक्षा भइसक्नुपर्ने हो। त्यो हुँदाखेरि हामीसँग यसो हेर्दाखेरि 4-5 महिनाको टाइम पिरियड हो। त्यस कारण अहिले हामीले जो सुरु गरेका क्लास छन् त्यो क्लासलाई कम्तीमा 3 महिना भ्याउन लाग्छन् भने हामीले 3 महिना पुरै समय नपाउन सक्छौँ। तैपनि हामीले जति पाउँछौँ हामी त्यो हिसाबले 1 महिना 1.5 महिना हामी आरामले लैजान्छौँ यी क्लासहरूलाई, आजबाट सुरु हुने क्लासलाई। त्यस पछाडि चाहिँ अनि जब फर्म खुल्छ त्यस पछाडि चाहिँ हामीले ठ्याक्कै नयाँ मिसिलमा आधारित रहेर, नयाँ मसौदामा आधारित रहेर त्यस पछाडि हामीले हाम्रा क्लासहरूलाई हामीले कमान्डो क्लासमा स्विच गरेर गर्छौँ। त्यस कारण तपाईँहरूले चाहिँ त्यो हिसाबले माइन्ड मेकअप गर्नु होला। त्यही भएर आजका क्लास, आजबाट जाने क्लासहरूमा हामीले चाहिँ त्यसरी सुरुवातदेखि नै तपाईँहरू जो यसभन्दा अगाडि जोडिनु भएको छ उहाँहरूलाई रिभाइज होस् भन्ने हिसाबले र जो अहिले भर्खरै नयाँ आजबाट जोडिनु भएको छ तपाईँहरूलाई चाहिँ आजबाट नै क्लास प्रारम्भ होस् भन्ने हिसाबले चाहिँ तपाईँहरूले त्यो हिसाबले सञ्चालन हुन्छन् भन्ने कुरा चाहिँ तपाईँले यसो माइन्ड मेकअप गर्नुहोला। आज पहिलो दिनको क्लास, पहिलो दिनको क्लासमा हामीले मोटामोटी पाठ्यक्रमलाई नै बढी तपाईँहरूले चाहिँ ध्यानमा राख्नुहोस् भनेर हामीले भन्छौँ। यसभन्दा अगाडि क्लास लिइराख्नु भएकाहरूलाई धेरैलाई जानकारी पनि छ होला यो पाठ्यक्रम कस्तो छ भन्ने बार काउन्सिलको। तर जो आजबाट जोडिनु भएको छ उहाँहरूका लागि चाहिँ यो पाठ्यक्रम चाहिँ नितान्त नयाँ विषय पनि हो र यो पाठ्यक्रममै रहेर तपाईँले तयारी गर्नुहोस् भन्ने चाहिँ हाम्रो तपाईँहरूसँग चाहिँ अपेक्षा पनि हो। मैले सुरुमा चाहिँ तपाईँहरूसँग पाठ्यक्रम तयारी अथवा पाठ्यक्रम कस्तो छ भनेर तपाईँहरूसँग चाहिँ छलफल गर्दा प्रथम पत्रको पाठ्यक्रम कस्तो छ भन्ने हिसाबले बार काउन्सिलको प्रथम पत्र भनेको तपाईहरुको सैद्धान्तिक ज्ञान हो, सैद्धान्तिक ज्ञान हो नितान्त। तपाईले 5 वर्षमा जे जे पढ्नुभयो, प्रथम पत्र भनेको फर्स्ट पेपर भनेको बार काउन्सिलको फर्स्ट पेपर भनेको तपाईहरुले अहिलेसम्म पढेका सबै विषयवस्तुहरूको ज्ञान हो। चाहे तपाईहरुले बीएलएलबी पढ्नुहोस्, चाहे तपाईले एलएलबी पढेर आउनु भएको होला, यी सबै विषयहरूको चाहिँ यो ज्ञान चाहिँ प्रथम पत्रमा राखेको छ। तर हामी कहाँ चाहिँ फेरि बार काउन्सिलको प्र्याक्टिस के छ भन्दा प्रथम पत्र नितान्त चाहिँ एमसिक्यू हो, त्यो वस्तुगत परीक्षा हो, त्यहाँ कुनै सब्जेक्टिभ क्वेसन हुँदैनन्। 100वटा परीक्षाहरू के अरे 100वटा प्रश्नहरू तपाईँलाई सोधिन्छन् परीक्षामा, अनि 100वटा प्रश्नहरूकै तपाईँलाई 4वटा अप्सन दिएर एमसिक्यू त्यसरी सोध्ने गरेको छ। प्रश्नको सोधाइ केवल नेपाली माध्यमबाट मात्रै छ, अङ्ग्रेजी माध्यममा सोधेको छैन अहिलेसम्म। त्यसकारण चाहिँ हामीले नेपाली माध्यमबाटै मात्र हामीले तयारी गर्नुपर्नेछ। टोटलमा 31वटा विषयहरू छन्, 31वटा विषयहरू छन्। त्यो 31वटा विषयका लागि हामीले तयारी गर्नुपर्नेछ। त्यो 31वटा विषयहरूमा टोटल तपाईँहरूले फेरि बीएलएलबी र एलएलबी पढेका विषयहरू हुन्, नयाँ विषय नितान्त नयाँ विषय होइनन्। कतिपय फेरि के होला भन्दा एलएलबीमा पढेका कम्पलसरी विषय र अप्सनल विषयमा नपढेको विषय पनि होला, किन भन्दाखेरि अप्सनलमा त्यो एक्स्ट्रा आफूले दुईवटा मात्र छान्नुपर्ने थियो अप्सनल एलएलबी 3 इयर्स पढ्दाखेरि त्यो छानिएन, त्यस कारण चाहिँ त्यो यहाँ परेको चाहिँ हुनसक्छ फेरि। त्यसकारण चाहिँ तपाईँहरूले 31वटा विषय चाहिँ मैले ओभरअल बीएलएलबी अथवा चाहिँ एलएलबीको जर्नीमा पढेका विषय हुन् भनेर तपाईँहरूले बढी ख्याल गर्नु एउटा कुरा, त्यो कुरा। अर्को कुरा बार काउन्सिलले चाहिँ तपाईँहरूको सैद्धान्तिक ज्ञान त भनेको छ फर्स्ट पेपरमा, तर सैद्धान्तिक ज्ञान चाहिँ केही विषय बाहेक अधिकांश विषयहरूमा तपाईँहरूलाई ऐनको ज्ञान उसले खोजिरहेछ। तपाईँहरूलाई चाहिँ सम्बन्धित विषयका ऐनहरू कति जानकारी छन्, कति तपाईँलाई थाहा छ सम्बन्धित विषयका ऐनहरूको विषयमा, त्यो अलिक बढी सोधिरहेछ। त्यसकारण चाहिँ त्यो हिसाबले भोलिका दिनमा कोही यदि विद्यार्थी लाइसेन्स लिएर प्र्याक्टिसमा आउँछ भने कम्तीमा उसको प्रारम्भिक दिनमा चाहिँ उसलाई एउटा खालको आत्मविश्वास होस्, कम्तीमा यति कानुन जानियो भने उसको प्र्याक्टिस चाहिँ प्रारम्भदेखि नै प्रभावकारी ढङ्गले अगाडि बढ्छ भन्ने अपेक्षा चाहिँ बार काउन्सिल राखेको छ। त्यही भएर विषयको छनौट पनि त्यो हिसाबले गरेको छ। अब यो तपाईँले हेर्नुभयो भने यो पहिलो पेपरको तपाईँले चाहिँ मोटामोटी कस्तो यसको चाहिँ प्रारूप छ भनेर, यसको आउटलाइन कस्तो छ भनेर हेर्नुभयो भने 100 पूर्णाङ्क हो यसको, उत्तीर्णाङ्क 50 हो, 50 मार्क्स नै हो। बार काउन्सिलमा पास मार्क्स भनेको जहिले पनि 50 मार्क्स हो, चाहे फर्स्ट पेपरमा भन्नुहोस् चाहे सेकेन्ड पेपरमा भन्नुहोस्, फर्स्ट पास मार्क्स चाहिँ जहिले पनि 50 मार्क्स हो। अब यसभन्दा अगाडि 34औँमा चाहिँ एउटा चाहिँ अपवाद भएको थियो, जसमा चाहिँ सेकेन्ड पेपरको चाहिँ पास मार्क्स 45 बनाएको थियो। त्यो अपवाद हो, त्यो एक्सेप्सन हो, त्यो रियल अथवा चाहिँ त्यो हाम्रो चाहिँ रेगुलर त्यो पास मार्क्स होइन, त्यो अप्सनल हो, किनभने त्यो सेकेन्ड टाइमको इक्जाम थियो, त्यो फर्स्ट टाइमको इक्जाम होइन। त्यो चाहिँ जसले अब त्यो त्यतिसम्म निकाल्न सकेनन्, जो रेगुलर दिइरहेको थियो, अनि उनीहरूका लागि चाहिँ एउटा चान्स खालको चाहिँ इक्जाम, 34औँ इक्जाम चान्स खालको इक्जाम हो त्यो। त्यस कारण चाहिँ उनीहरूलाई चाहिँ त्यो हिसाबले मार्क्स घटाइदिएको होइन भने सामान्यतया चाहिँ 50 मार्क्स ल्याउनु पर्ने हो। पहिलो पेपरमा पनि 50 मार्क्स, सेकेन्ड पेपरमा पनि 50 मार्क्स। तर पहिलो पेपरमा एमसिक्यू हुँदै गर्दाखेरि मार्क्सको चाहिँ नेगेटिभ मार्किङ चाहिँ हुँदैन, माइनस तपाईँले कुनै गल्ती गर्नुभयो भने माइनसमा जाने भन्ने कुरा हुँदैन। तपाईँले जति राइट गर्नुभएको छ त्यसको प्लस हुन्छ, बाँकीको चाहिँ काउन्ट पनि हुँदैन। त्यस कारण त्यो हिसाबले चाहिँ बार काउन्सिलले तपाईँहरूको मार्किङ स्किम चाहिँ तय गरेको छ। पहिलो पेपरलाई बार काउन्सिलले दुईटा भागमा वर्गीकरण गरेको छ। पहिलो पेपरलाई, यो एमसिक्यू जुन म पेपर भन्दैछु त्यसलाई चाहिँ दुईटा भागमा, एउटा भाग भनेको चाहिँ संविधान र कानुनको विषय, संविधान र कानुन भनेर भनिरहेको छ उसले। दोस्रो विषय चाहिँ विशेष कानुन भनेर भनिरहेको छ। त्यसमा दुईटा विषय चाहिँ उसले पारेको छ, दुईटा विषय, एउटा संविधान र कानुनको विषय पहिलो पेपरलाई भन्दैछु मैले। पहिलो पेपरलाई दुईटा भागमा उसले वर्गीकरण गरेको छ। पहिलो भाग भनेको संविधान र कानुन, दोस्रो भाग भनेको चाहिँ विस्तृत विषयहरू। संविधान र कानुन 60 अङ्कको छ, 60वटा एमसिक्यू सोध्छ। विस्तृत कानुन विषयहरूबाट अथवा विस्तृत विषयहरूबाट चाहिँ 40 अङ्कको सोध्छ। त्यस कारण चाहिँ संविधान र कानुन भनेका चाहिँ मूल विषय हुन् भनेर हामीले बुझ्नु पऱ्यो, पहिलो पेपरका लागि मूल विषय हुन्। तर विस्तृत विषयहरू भनेका चाहिँ यी चाहिँ स्पेसलाइज्ड सब्जेक्ट म्याटरहरू हुन् भनेर हामीले बुझ्नु पऱ्यो। त्यस कारण उसले चाहिँ यसरी पहिलो पार्ट अथवा पहिलो पेपरलाई पनि दुईटा भागमा चाहिँ वर्गीकरण गरेको छ बार काउन्सिलले। त्यस कारण हामीले त्यो हिसाबले चाहिँ वर्गीकरण गरेको छ भनेर बुझ्नु पऱ्यो। कुल 31वटा विषयहरू छन्। अब विषयहरू कसरी तोकिया छ भनेर तपाईँले एकचोटि हेर्नुभयो भने सरस्वती मैले चाहिँ यहाँ विषयहरू तोकेको छु, जो बार काउन्सिलले हामीलाई तोकेको छ विषयहरू मैले यहाँ उल्लेख गरेको छु। बार काउन्सिलले तोकेका विषयहरू तपाईँले 1 नम्बरदेखि लिएर लगभग 12 नम्बरसम्मका विषयहरू, 1 नम्बरदेखि लिएर 12सम्मका विषयहरू यी चाहिँ संविधान र कानुनका विषयहरू हुन्। 1देखि 12 नम्बरसम्मका विषयहरू यी संविधान र कानुन भन्ने विषय हुन्। 1 नम्बरदेखि 12 नम्बरका विषयहरू यी संविधान र कानुन भन्ने विषयका हुन्, जो तपाईँहरूका मूल विषयका रूपमा चाहिँ राखिएका छन्। त्यस पछाडि हेर्नुभयो भने 13देखि लिएर तपाईँ सर 31सम्म जानुभयो भने, 13देखि लिएर 31औँ नम्बरसम्म जानुभयो भने यी चाहिँ विशेषकृत विषयहरू हुन्, स्पेसलाइज सब्जेक्ट म्याटर हुन् भनेर चाहिँ बार काउन्सिलले तोकेको छ। अब यिनीहरूमा चाहिँ मार्किङको स्किम कस्तो छ भन्नुहुन्छ भने बार काउन्सिलले के भन्छ भन्दा यी मेन विषय संविधान र कानुनका विषय जो 1देखि 12 नम्बरसम्मका विषयहरू हुन्, यी विषयबाट 60वटा प्रश्नहरू सोध्छु भनेर बार काउन्सिलले भनेको छ। तर कुन विषयबाट, यी 12वटा विषयमध्ये कुन विषयबाट म कतिवटा प्रश्न सोध्छु भनेर बार काउन्सिलले चाहिँ निर्धारण गरेका छैन। कुन विषय, 12वटा विषय छन् यहाँ, 12 नम्बरसम्मका विषयहरू 1देखि 12 नम्बर, यी 12वटा विषयमा मैले कति मार्क्सको क्वेसन सोध्छु भनेर बार काउन्सिलले निर्धारण गरेको छ, 60 मार्क्सको क्वेसन सोध्छु।
60वटा क्वेसन सोध्छु। तर जस्तो मैले एउटा विषयबाट कतिवटा सोध्छु त, यो निर्धारण गरिएको होइन। यो मैले जुन लेखेको छु तपाईँहरूलाई उल्लेख गरेको छु, अहिलेसम्म सोधिएको ट्रेन्डको आधारमा लेखेको, अहिलेसम्म सोधिएको ट्रेन्डको आधारमा कहिले कुनै विषयबाट 5वटा प्रश्न, कुनै विषयबाट 6वटा प्रश्न, कुनै विषयबाट 4वटा प्रश्न, त्यस्तो चाहिँ ट्रेन्ड छ। कुनै विषयबाट 8वटा प्रश्न, त्यो ट्रेन्ड चाहिँ त्यस्तो छ। होइन, अब मैले चाहिँ एकदम रफ क्यालकुलेसन गर्छु भन्ने तपाईँलाई लाग्यो भने त्यो रफ क्यालकुलेसन के हुन्छ भन्नुहुन्छ भने 12वटा विषय टोटलमा सोध्नुपर्ने 60वटा प्रश्न इन्टु 12 इन्टु 5 गरिदिनु भयो भने ठ्याक्कै 60वटा प्रश्न पनि पुग्छ। एउटा विषयबाट 5वटा प्रश्न यदि सोधिन्छन् भने ठ्याक्कै 12वटाबाट एउटा विषयबाट 5वटा सोध्दै गर्दाखेरि 12 इन्टु 5 60 पनि हुन जान्छ। तर 12 इन्टु 5 पनि छैन फेरि बार काउन्सिलको सोधाइ। उसले चाहिँ कुन विषयबाट कति सोध्ने भन्ने कुरा अहिलेसम्म निर्धारण पनि गरेको छैन। त्यसकारण चाहिँ हामीले तयारी गर्दाखेरि चाहिँ उसले जति पनि सोध्न सक्छ, 7वटा सोध्न सक्छ, 8वटा सोध्न सक्छ, एउटा विषयबाट 5वटा सोध्न सक्छ भन्ने हिसाबले चाहिँ हामीले तयारी गर्ने हो। तर बार काउन्सिलको ट्रेन्ड चाहिँ अलिक के छ भन्दा मैले जसरी यो तोकेको छु त्यसले चाहिँ एक हिसाबले मोटामोटी 5 6, कुन विषयमा 5वटा कुन विषयमा 6वटा सोधिरहेछ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ एउटा माइन्ड मेकअप चाहिँ हुन्छ। त्यसो भए यी 12वटा विषय के के हुन् जहाँबाट चाहिँ बार काउन्सिलले हामीलाई सोधिरहेको छ प्रश्न भनेर एकचोटि हेरौँ भने पहिलो विषय भनेको संवैधानिक कानुन भनेर भन्छ बार काउन्सिलले हामीलाई, कन्स्टिट्युसनल लबाट सोध्ने भनेर भन्छ। यो पहिलो विषय हो जो बार काउन्सिलले हामीलाई सोधिरहेछ। अत्यधिक महत्त्वका साथ सोधिरहेको यो विषय हो। किन भन्दाखेरि यो विषयमा कम्तीमा 7, 8, 9, 10वटासम्म प्रश्न सोधिरहेको छ। यो विषयमा सबैभन्दा बढी बार काउन्सिलमा सोध्ने प्रश्नहरूको सङ्ख्यामा 31वटा विषयहरूमा सबैभन्दा बढी प्रश्नहरू कुनै विषयबाट सोधिरहेको छ त्यो कुन हो भनेर मलाई भन्नुभयो भने त्यो चाहिँ संवैधानिक कानुन हो। अथवा यो संवैधानिक कानुन फेरि सैद्धान्तिकमा धेरै गएको छैन, नेपालको संविधान नै बढी यसले प्रायोरिटीमा राखेको छ। नेपालको संविधानबाट नै अधिकांश प्रश्न सोधिरहेको छ। त्यही भएर संवैधानिक कानुन अन्तर्गत सबैभन्दा बढी प्रश्न चाहिँ बार काउन्सिलले यसबाट सोधिरहेको छ। दोस्रो विषय चाहिँ प्रशासकीय कानुन भन्ने विषय छ। यसबाट तपाईँहरूलाई चाहिँ संवैधानिक कानुन जतिको प्रश्न नसोधे पनि लगभग लगभग यसबाट अधिकतम प्रश्न चाहिँ सोधि चाहिँ रहेछ। कहिलेकाहीँ 6वटा प्रश्न, कहिले 5वटा प्रश्न, कहिले होइन 4वटा प्रश्न यसबाट प्रशासकीय कानुनबाट परिरहेको छ। त्यसकारण एडमिनिस्ट्रेटिभ लबाट पनि महत्त्वपूर्ण प्रश्नहरू सोधिरहेको छ भन्ने हिसाबले दोस्रो विषयको रूपमा तोकिएको छ। तेस्रो विषयको रूपमा चाहिँ मुलुकी अपराध संहिता। अब त्यसपछि संहिताहरूमा आएको छ, हेर्नुहोस् है। पहिला संवैधानिक कानुन र प्रशासकीय कानुन हाम्रा दुईवटा यी पब्लिक ल हुन् होइन, महत्त्वपूर्ण रूपमा चाहिँ हामीले पढ्ने, हामीले बिएलएलई पढ्दा पनि एलएलई पढ्दा पनि यी पब्लिक लको रूपमा महत्त्वपूर्ण लको रूपमा चाहिँ हामीले यिनीहरूलाई पढ्दै आइरहेछौँ। त्यस पछाडि तपाईँहरूलाई चाहिँ 4वटा संहिताहरू सोधिरहेछ। अपराध संहिता एउटा, कार्यविधि संहिता एउटा दोस्रो, देवानी संहिता तेस्रो र फेरि देवानी कार्यविधि संहिता चौथो। भने पछाडि चारका चारवटा चाहिँ हाम्रा यी संहिताहरू सोधिरहेछ। त्यस पछाडि पछि जुन त्यही बेलामा जारी भएको सेन्टेन्सिङ एक्ट जुन छ, सजाय निर्धारण ऐन, त्यो पनि सँगै सोधिरहेछ। त्यो हुँदाखेरि यति यी हाम्रा चारवटा त यी हाम्रा मुलुकी ऐनहरूबाट अथवा अपराध संहिताहरूबाट, मुलुकी संहिताहरूबाट सोधिरहेको छ। त्यसकारण तपाईँहरूले चाहिँ यो चाहिँ मुलुकी हाम्रा चाहिँ संहिताहरूबाट, देवानी संहिताबाट सोधिरहेछ, अनि फौजदारी संहिताबाट पनि सोधिरहेछ, अनि देवानी संहिताबाट सोद्धाखेरि देवानी कार्यविधिबाट पनि सोधिरहेछ, अनि अपराध संहिताबाट सोद्धाखेरि फौजदारी कार्यविधि पनि सोधिरहेछ। त्यस कारण चाहिँ चारवटा हाम्रा संहिताहरू यी छन्। अनि एउटा अन्तिममा यो सजाय निर्धारण ऐन जो चाहिँ हाम्रा लागि यो देवानी के अरे यो अपराध संहिताको कार्यान्वयनका लागि भनेर जारी गरिएको यो संहिता हो। मूलत हाम्रो चाहिँ यो कसुरका सम्बन्धमा, अरू विषयका होइन, कसुरकै सम्बन्धमा यो बनाइएको एउटा नयाँ संहिता हो। सँगसँगै जारी भएका हुन् यी पाँचवटा संहिताहरू एकैपटक जारी भएका हुन्। 2074 साल उनीहरू चाहिँ जारी भयो, त्यो बेलामा 75 साल भदौ 1 गतेबाट कार्यान्वयनमा आउने भनेर भनियो। यी पाँचवटा संहिताहरूबाट कति सोधिरहेछ त भन्नुहरूमा चारवटा संहिता र एउटा ऐनबाट यी कानुनबाट सोधिरहेको प्रश्नको सङ्ख्या चाहिँ इन टोटालिटी तपाईँले हेर्नुभयो भने इन टोटालिटी है लगभग लगभग 25वटा प्रश्न चाहिँ यहाँबाट परिरहेछन्। यो पाँचवटा संहिताहरूबाट, चारवटा संहिता र एउटा ऐनबाट, यी पाँचवटा कानुनबाट चाहिँ 25वटा प्रश्न लगभग लगभग सोधिरहेछ। एउटा विषयबाट कम्तीमा 5वटा प्रश्न तपाईँलाई सोधिरहेछ। त्यही भएर तयारी गर्दाखेरि चाहिँ आफूले त्यो हिसाबले तपाईँले तयारी गर्नुहोला। त्यसकारण यताबाट 25वटा एकदम एकदम धेरै हो। यो 100वटामा 50वटा हाम्रा संहिताबाटै सोध्नु भनेको चाहिँ एकदम धेरै अङ्क हो यो। त्यसपछि संवैधानिक कानुन र प्रशासनिक कानुनबाट सोध्नु भनेको चाहिँ करिब करिब यहाँबाट चाहिँ तपाईँलाई 10देखि करिब 12वटा प्रश्नहरू चाहिँ यहाँबाट पनि सोधिरहेको छ। 10देखि 12वटा प्रश्न यहाँबाट सोधिरहेको छ। त्यसकारण यिनीहरूको वेटेज अलिक बढी छ, अरू विषयभन्दा सबैभन्दा बढी वेटेज चाहिँ यिनीहरूकै छ। त्यसकारण हामीले हेर्दाखेरि चाहिँ भोलि कम्तीमा यति विषय हामीलाई जानकारी भयो र यी विषयमा हामीलाई सबै थोक जानकारी भयो भने भोलि त्यसले प्र्याक्टिसमा पनि हामीलाई मद्दत पुर्याउँछ र बार काउन्सिलको इक्जाममा पनि धेरै मद्दत पुर्याउँछ भन्ने हिसाबले हामीले तयारी गराउँछौँ। तपाईँहरूलाई तयारी गर्दाखेरि चाहिँ कुनै पनि विषय मिस नगरिकन हामी तयारी गराउँछौँ। संवैधानिक कानुनमा नेपालको संविधानको कुनै पनि विषय मिस नगराइकन अनि प्रशासनिक कानुनमा पनि र अरू संहिताहरूबाट पनि एउटा विषय पनि हामीले मिस नगराइकन तपाईँहरूको तयारी गराउँछौँ। त्यो भइसकेपछि तपाईँहरूलाई प्रश्न जहाँबाट सोधे पनि सजिलै जवाफ दिन सकिने भन्ने चाहिँ तपाईँहरूको त्यो आत्मविश्वास बढ्छ। त्यसपछि के छन् त भन्नुभयो भने त्यसपछि 8 नम्बरमा हेर्नुहोस्। त्यसपछि हामी कहाँ चाहिँ न्याय प्रशासनसँग सम्बन्धित कानुनहरू छन्। न्याय प्रशासन ऐन र प्रमाण कानुन भन्ने एउटा हामीलाई त्यो तोकिएको छ। त्यसपछि नेपालको कानुन प्रणाली भन्ने तोकिएको छ।
अनि त्यसपछि विधिशास्त्र भन्ने तोकिया छ यो विषय, सैद्धान्तिक विषय, जुरिस्प्रुडेन्सको विषय। त्यसपछि कानुन व्याख्या सम्बन्धी भन्ने विषय पनि तोकिया छ, इन्टरप्रिटेसन अफ लवाला विषय, इन्टरप्रिटेसन अफ लवाला विषय। र अन्तिममा चाहिँ यो अदालतका नियमावलीहरू, यो 12वटा विषयहरूमध्येको कुरा गरिरहेको छु मैले, जसको टोटल अङ्कभार कति छ? 60 नम्बरको चाहिँ 12वटा विषयहरूको टोटल अङ्कभार 60 नम्बरको छ। त्यो 60 नम्बरमा चाहिँ सबैभन्दा बढी वर्चस्व चाहिँ यी 12वटा विषयहरूकै छ। त्यस पछाडि अनि बाँकी रहेका विषयहरू भनेका विशेष विषयको रूपमा तोकिया छ। त्यस कारण तपाईँले एकचोटि सर हेर्नुहोस्, हामी कहाँ चाहिँ संवैधानिक कानुन, प्रशासकीय कानुन, 4वटा संहिता, एउटा ऐन, होइन, त्यस पछाडि न्याय प्रशासन ऐन र प्रमाण ऐन, त्यस पछाडि नेपालको कानुन प्रणाली, अनि विधिशास्त्र सैद्धान्तिक विषय जो, अनि कानुनको व्याख्या सम्बन्धी विषय र अदालतका नियमावलीहरू, यी विषयहरू चाहिँ हामीलाई बार काउन्सिलले तोकिया छ। यिनी सबै 12वटा विषयहरूमध्ये टोटल मार्क्स कतिवटा सोध्छ भनेर भन्नुभयो भने 60 नम्बरको सोध्छ। टोटल कतिवटा एमसिक्यूहरू सोध्छ यो 12वटा विषयमा भन्नुभयो भने 60वटा एमसिक्यूहरू यो 12वटा विषयमा सोधिरहेको छ। त्यसमा तपाईँहरू त्यो अनुसारको माइन्ड मेकअप गरेर तपाईँहरूले तयारी गर्नु पऱ्यो। त्यस पछाडि अब बाँकी रहे 40वटा एमसिक्यूहरू बाँकी रहे, 100वटा एमसिक्यूहरूमध्ये बाँकी 40वटा रहे। त्यो 40वटा एमसिक्यूहरूमा चाहिँ अब त्यसो भए बाँकी विस्तृत विषयका रूपमा के सोधिरहेको छ भनेर हेर्नु भने अब 13 नम्बरबाट चाहिँ विस्तृत विषयहरू छन्। विशेषीकृत विषयहरूमा प्रश्नहरू सोद्धाखेरि चाहिँ एउटा विषयको दुईवटा नम्बरका हिसाबले, दुईवटा प्रश्नका हिसाबले सोधिरहेको छ। एउटा विषयबाट दुईवटा प्रश्न सोध्छु भन्ने हिसाबले सोधिरहेको छ बार काउन्सिलले। त्यस कारण माथिका विषयहरूमा एउटा विषयबाट लगभग एटलिस्ट एभरेजमा 5वटा प्रश्न सोध्छु भन्ने हिसाबले माथिका प्रश्नहरू, माथिका विषयहरू। तर यहाँ विशेषीकृत विषयहरूमा आउँदाखेरि चाहिँ एउटा विषयबाट कतिवटा भन्दाखेरि दुईवटा विषय, किन दुईवटा प्रश्न, किन त्यस्तो भन्दाखेरि चाहिँ टोटल तपाईँको विस्तृत विषयमा टोटल अङ्क कति छ भन्दाखेरि 40वटा अङ्क छ। विषय कति छन् भन्दाखेरि विषय 19वटा छन्। विषय कतिवटा छन्? विषय 19वटा छन्। यो विस्तृत विषयमा विषय 19वटा छ, 19वटा छन्। टोटल अङ्क कति? 40वटा। त्यसरी चाहिँ 100 नम्बर पुगिरहेछ। माथि मूल विषयबाट, संविधान कानुन विषयबाट 60 नम्बर, तल विस्तृत विषयबाट 40 नम्बर गरेर टोटलमा 100 नम्बर चाहिँ सोधिरहेको छ बार काउन्सिलले। त्यस कारण विस्तृत विषयबाट सोद्धाखेरि चाहिँ दुई दुईवटा प्रश्नहरू चाहिँ सोधिरहेको छ भन्ने हिसाबले तपाईँहरूले चाहिँ माइन्ड मेकअप गर्ने हो। त्यसो विस्तृत विषयमा के सोधिरहेको छ बार काउन्सिलले स्पेसलाइज सब्जेक्ट म्याटरमा भनेर तपाईँले हेर्नुभयो भने चाहिँ पहिलो अन्तर्राष्ट्रिय कानुनको विषय छ एउटा विषय, यो पब्लिक इन्टरनेसनल लको विषय हो। दोस्रो मानवाधिकार, ह्युमन राइट्स ल, तेस्रो कम्पनी कानुन, कम्पनी ल, चौथो त्यसपछि लैङ्गिक हिंसा नियन्त्रण कानुन, अनि बाल न्याय तथा बालबालिका सम्बन्धी ऐन, त्यसपछि सङ्गठित अपराधसँग सम्बन्धित, त्यसमा मानव बेचबिखन, लागु औषध र सम्पत्ति शुद्धिकरणका 3वटा ऐन छन्। त्यसबाट विद्युतीय कारोबार सम्बन्धी कानुन हाम्रो के छ, होइन, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन ल हाम्रो के छ भन्ने हिसाबले त्यो पनि सोधिरहेछ। त्यसबाट भ्रष्टाचार, करप्सन ल हामीसँग के छ भन्ने हिसाबले करप्सन कन्ट्रोल ल त्यो पनि सोधिरहेछ। विवाद समाधानका वैकल्पिक उपायहरू, एडिआर, अल्टरनेटिभ डिस्प्युट रेजोल्युसन हामीलाई त्यो पनि सोधिरहेछ बार काउन्सिलले। अनि बौद्धिक सम्पत्ति सम्बन्धी कानुन, हामी कहाँ चाहिँ इन्टेलेक्चुअल प्रपर्टीसँग सम्बन्धित कस्तो कानुनहरू छन् भन्ने विषय, कर कानुनको विषय, ट्याक्स लको विषय, त्यसपछि अपराध पीडित सम्बन्धी कानुनको विषय, अनि व्यावसायिक आचार संहिता, लयर्स कोड अफ कन्डक्ट के छ भन्ने विषय, अनि वातावरण कानुन, इन्भाइरोमेन्ट लको विषय, अनि बिमा कानुन, इन्सुरेन्स लको विषय, त्यस पछाडि लेबर लको विषय, श्रम कानुन, त्यस पछाडि बैङ्किङ कसो र बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, बाफिया एक्ट लगायतका अन्य एक्टहरू, त्यस पछाडि अध्यागमन सम्बन्धी कानुन, होइन, त्यो के छ भनेर, अनि अन्तिममा आएर कानुनी अनुसन्धानको विषय। यसरी हेर्नुभयो भने चाहिँ 19वटा विषयहरू चाहिँ यी हाम्रा विषयको विषयहरू छन्। 19वटा विषयबाट म कति सोध्छु भनेर बार काउन्सिलले भनेको छ भन्दा मैले 40वटा प्रश्नहरू सोध्छु भन्ने हिसाबले उसले माइन्ड मेकअप गरेको छ। त्यसकारण उसले तोकेको सिलेबस चाहिँ यही नै हो। मैले सोद्धाखेरि चाहिँ यी 31वटा विषयहरूबाट 100वटा प्रश्न सोध्छु, म एमसिक्यू नै सोध्छु भनेको छ उसले, 4वटा अप्सन दिएर, र म नेपाली माध्यमबाट मात्रै सोध्छु भनेर भनेको छ। त्यस कारण हामीले तयारी गर्दाखेरि चाहिँ यी 31वटा विषयहरूलाई भोलि जहाँबाट जे सोधे पनि हामीलाई सबै थोक आओस् भन्ने हिसाबले हामी तयारी गर्छौँ। त्यस कारण चाहिँ हाम्रो तयारी त्यो हिसाबले अगाडि बढ्छ। अब त्यसो भए हामीलाई एउटा सजिलो बार काउन्सिलले के पारेको छ, त्यसो भए के पढ्ने त हामीले, जस्तो उदाहरणका लागि कानुनी अनुसन्धानभित्र पढ्दाखेरि के पढ्ने अथवा अध्यागमन सम्बन्धी कानुनभित्र पढ्दाखेरि के पढ्ने भन्ने कुराको हकमा डिटेलमा केही ब्रेकडाउन गरेको छ त सिलेबस भनेर हेर्नुभयो भने चाहिँ सिलेबस चाहिँ ब्रेकडाउन गरेको छ बार काउन्सिल। हामीलाई त्यो सहज बनाइदिएको छ, सबै थोक पढ्नु पर्दैन। जस्तो संवैधानिक कानुनभित्र के के पढ्ने भनेर संविधानको कानुनको चाहिँ सिलेबस ब्रेकडाउन गरिदिएको छ बार काउन्सिलले। यति कुरा चाहिँ पढ्नु भनेर भनेको छ। संवैधानिक कानुनभित्र सबै थोक पढ्नु पर्दैन। कन्स्टिट्युसनल लमा पढ्नुपर्ने कुरा चाहिँ यी विभिन्न 6वटा कुरा पढ्यो भने कन्स्टिट्युसनल लका लागि पुग्छ भनेर भन्छ उसले। हामीले टपिकै तोकेको छ, शीर्षकै तोकेको छ, विषयवस्तु तोकेको छ। त्यसो भए के तोकेको छ भनेर भन्नुभयो भने संवैधानिक कानुन अन्तर्गत पहिलो विषय चाहिँ नेपालको संविधानको विषय। नेपालको संविधान, उसले चाहिँ संविधान जहाँबाट पनि सोध्न सक्छ। यो नेपालको संविधान यस्तो विषय हो जो जहाँबाट पनि सोध्न सक्छ। त्यस कारण चाहिँ संविधान कण्ठस्थ हामीलाई थाहा हुनु पर्यो, जुन व्यवस्था सोद्धा पनि हामीलाई चाहिँ याद हुनु पर्यो भन्ने हिसाबले चाहिँ हामीले तयारी गरिरहेका हुन्छौँ। त्यस कारण संविधान, नेपालको संविधान पुरै सोध्छु भनेर भनेको छ संवैधानिक कानुनभित्र बार काउन्सिलले सिलेबसलाई ब्रेकडाउन गर्दाखेरि। दोस्रो विषय संवैधानिक कन्स्टिट्युसनल लभित्र चाहिँ उसले संविधानका आधारभूत पक्षहरू, basic aspects of constitutional law भनेर चाहिँ संविधानका आधारभूत पक्षहरू के हुन् त्यो पनि सोध्छु भनेर भनेको छ। सँगसँगै संवैधानिक कानुनका सिद्धान्तहरू के हुन्, प्रिन्सिपल्स अफ कन्स्टिट्युसन, के के छन् अथवा कन्स्टिट्युसनल लका प्रिन्सिपलहरू के के हुन् भन्ने हिसाबले। त्यसरी मौलिक हक अधिकार फन्डामेन्टल राइट्सको विषय, न्यायपालिका जुडिसियरीको विषय र सार्वजनिक सरकारको विषय, PIL को इस्युजहरूको विषयमा तपाईँहरूलाई कति जानकारी छ भनेर यो बार काउन्सिलले चेक गर्न खोजिरहेछ संवैधानिक कानुनभित्र। तर सबैभन्दा बढी प्रायोरिटी केलाई दिइरहेछ भनेर तपाईँले मलाई भन्नुभयो भने सबैभन्दा बढी प्रायोरिटी चाहिँ संवैधानिक कानुनमा चाहिँ नेपालको संविधानले नै पाइरहेछ, अरू सैद्धान्तिक विषयले त्यति प्रायोरिटी पाइरहेको छैन। बार काउन्सिलको यो चारवटा परीक्षा नयाँ सिलेबस अनुसार अहिलेसम्म कतिवटा परीक्षा भयो भन्नुभयो भने अहिलेसम्म चारवटा परीक्षा भयो, 31औँ भयो, 32औँ भयो, 33औँ भयो, 34औँ भयो। 31औँबाट सुरु भएको यो नयाँ सिलेबस न हो, त्यहाँभन्दा अगाडिको सिलेबस त फरक थियो। 31औँबाट सुरु भएको सिलेबसको हकमा अहिलेसम्म यो नयाँ सिलेबसमा एमसिक्यूमा चारवटा प्रश्न यदि के अरे चारवटा प्रश्नपत्रहरू अहिलेसम्म सोधियो भने ती चारवटै प्रश्नपत्रलाई यदि हामीले राखेर अगाडि टेबलमा राखेर एनालाइज गर्न थाल्यौँ, खास संवैधानिक कानुनबाट सोधिरहेको के छ, पहिलो paper, second paper, third paper र फोर्थ पेपर तपाईँले अगाडि लाइनमा राख्नुभयो त्यसलाई चाहिँ विश्लेषण गर्नुभयो भने सबैभन्दा बढी प्रश्न चाहिँ यदि संवैधानिक कानुनबाट 8वटा प्रश्न सोधिरहेका छन् कुनै बेला भने लगभग 7वटा प्रश्न चाहिँ नेपालको संविधानबाटै सोधिरहेको छ, लगभग 7वटा प्रश्नहरू होइन, 90% जति प्रश्नहरू चाहिँ नेपालको संविधानबाट सोधिरहेको छ। बाँकी एउटा प्रश्न चाहिँ फेरि नेपालको संविधान भन्ने बित्तिकै धेरै लगभग मौलिक हक पनि यहीँको विषय हो, हेर्नुहोस् यहीँभित्रको विषय, न्यायपालिका भन्ने पनि यहीँभित्रको विषय हो, यसलाई छुट्टै पढ्नुपर्ने विषय होइन। सार्वजनिक सरकारको विवाद पनि यहीँभित्रको विषय हो, सर्वोच्चलाई छ भन्ने कुरा हामीले पढ्ने हो। खालि चाहिँ छुटी के रहेको छ भने संवैधानिक कानुनका सिद्धान्तहरू छुटिरहेको हुन्छन् कहिलेकाहीँ, अनि यो सिद्धान्तहरूबाट कहिलेकाहीँ एउटा क्वेसन चाहिँ सोध्ने गर्ने सम्भावना चाहिँ रहन्छ। त्यस कारण चाहिँ यो सोध्यो भने चाहिँ एउटा बाहिरबाट सोध्यो, नेपालको संविधानभन्दा बाहिरबाट होइन, त्यो सैद्धान्तिक हिसाबले सोध्यो भनेर हामीले बुझ्नु पर्यो। होइन भने चाहिँ सबैभन्दा बढी प्रश्नहरू चाहिँ नेपालको संविधानबाट परिरहेका छन्। अनि कति प्रश्न परिरहेका छन् भन्दा 7देखि 8वटा प्रश्न, 9-10वटा पनि प्रश्न पर्छन् है, कहिलेकाहीँ 12वटासम्म प्रश्न पर्छन्। किन भन्दाखेरि संविधान यस्तो विषय रहेछ, नेपालको संविधानको विषय, जो अरू विषयहरू छन् त्यो अरू विषयका कतिपय विषयहरू पनि संवैधानिक कानुनमा भएका प्रावधान भनेर अरूले भनिदिन्छन्। जस्तो उदाहरणका लागि मानवाधिकार कानुन भने मैले मानवाधिकार कानुन भनेर भन्दै गर्दा मानवाधिकार कानुनमा त राष्ट्रिय मानवाधिकार आयोग भन्ने पनि छ, मानवाधिकार कानुन अन्तर्गत हामीले पढ्नुपर्ने। राष्ट्रिय मानवाधिकार आयोगको विषयमा पढ्ने भने त राष्ट्रिय मानवाधिकार आयोगको विषयमा त फेरि संविधानमा पनि छ। भने पछाडि त्यताबाट चाहिँ फेरि आकर्षित हुँदो रहेछन्। अन्तर्राष्ट्रिय कानुनमा चाहिँ नेपालले ट्रिटीहरूलाई कसरी रेटिफाई गर्छ, नेपालले सन्धिहरूलाई कसरी अनुमोदन गर्छ भन्ने विषय पब्लिक इन्टरनेसनल लको विषय हो। तर नेपालले सन्धिलाई कसरी अनुमोदन गर्छ भन्ने विषय संविधानको विषय पनि हो। संविधानको धारा 279 होइन 78मा चाहिँ त्यो कुरा उल्लेख गरेको छ। भने पछाडि लगभग अरू विषयका पनि कतिपय कुराहरू संविधानमा परिरहेका कारणले गर्दा संविधानबाट बल्क क्वेसन देखिन्छ। हेर्नुहोस्, 8देखि 10वटा प्रश्न भने चान्चुने प्रश्न चाहिँ होइन। त्यही भएर नेपालको संविधान चाहिँ हामीले यो अवधिभर बार काउन्सिलको तयारीको अवधिभर हामी पुरै पढेर भ्याउने प्रयास गर्छौँ। यसभन्दा अगाडि पनि हामीले पढेका थियौँ पहिलो सेसनमा, उहाँहरूको लागि रिभाइज होला। नयाँ अहिले भर्खर जोइन गर्नुभएकाहरूलाई चाहिँ यो नेपालको संविधान चाहिँ पुरै पढेर चाहिँ हामीले कण्ठ पार्छौँ भन्ने हिसाबले चाहिँ तपाईँले माइन्ड मेकअप गर्नुहोला। दोस्रो विषयको रूपमा चाहिँ प्रशासनिक कानुन। अब यो बढी सैद्धान्तिक विषय हो। हेर्नुहोस्, यो एडमिनिस्ट्रेटिभ ल कतिपय कुरा यसमा सैद्धान्तिक कुराहरू छन्। जस्तो के के कुरा छन् भन्नुहुन्छ भने यस अन्तर्गत बार काउन्सिल हामीले तोकेको सिलेबस एउटा प्राकृतिक न्यायको सिद्धान्त, प्रिन्सिपल अफ नेचुरल जस्टिस हामीले पढ्नुपर्ने एडमिनिस्ट्रेटिभ लभित्र। अर्को दोस्रो चाहिँ separation of power and check and balance, second हाम्रो कन्टेन्ट प्रशासकीय एडमिनिस्ट्रेटिभ ल अन्तर्गत। थर्ड कन्टेन्ट भनेको चाहिँ ट्राइब्युनल्सहरू, न्यायाधिकरणहरू हामीले पढ्नुपर्ने। त्यसपछाडि न्यायिक पुनरावलोकन, जुडिसियल रिभ्यूको विषय र अन्तिममा रिटको विषय, सर्वोच्चले प्रयोग गर्ने जुन रिट क्षेत्राधिकारको विषय छ त्यो विषय चाहिँ हामीले अथवा चाहिँ उच्चले प्रयोग गर्ने रिट क्षेत्राधिकारको विषयहरू, मूलतः रिट क्षेत्राधिकारको विषय भनौँ न, अदालतका रिट क्षेत्राधिकारको विषयहरू हामीले चाहिँ प्रशासकीय कानुन अन्तर्गत पढिरहेका हुन्छौँ। त्यसकारण चाहिँ प्रशासकीय कानुनमा यी विभिन्न 5वटा विषयहरू छन् जसको तयारी चाहिँ हामीले प्रभावकारी ढङ्गले गर्नुपर्ने हुन्छ। यसबाट पनि करिब करिब 5, 6, 7वटा प्रश्न, 8वटा प्रश्नसम्म प्रशासकीय कानुनबाट परिरहेका छन्। त्यही भएर हामीले तयारी गर्दाखेरि त्यो हिसाबले गर्छौँ। तेस्रो विषय भनेको चाहिँ मुलुकी अपराध संहिता। अब अपराध संहिताबाट कति कसुर पढ्ने त? अपराध संहिता तपाईँ हामीलाई जुन तोकिएको छ, अपराध संहिता 74 सालमा जारी भएको यो संहिता, यसभित्र हामीले के के विषय पढ्ने भन्ने प्रश्नको हकमा चाहिँ अपराध संहिताभित्र अब प्रश्नहरू चाहिँ फेरि जहाँबाट पनि सोधिरहेको छ। अपराध संहिताबाट भनेको यसै विषयबाट मात्रमा सोध्छ भन्ने पनि छैन। त्यहाँ विभिन्न 27वटा कसुर छन्। हेर्नुहोस्, त्यो अपराध संहितामा विभिन्न अब यो प्रारम्भिक कुरा त छँदैछन् होइन, प्रारम्भिक कुरा त समेत छँदैछन्, तर हाम्रा केही प्रमुख कसुरहरू भनेर 27वटा कसुरहरू तोकेको छ यो अपराध संहिताले। त्यस पछाडि पछि फेरि पछाडि आएर चाहिँ गोपनीयता र प्रतिष्ठा सम्बन्धी कसुर त फेरि भाग 3 पनि तोकेको छ। भने पछाडि करिब 28वटा कसुर भनौँ न, सुरुका कसुरहरू 27वटा कसुरहरू, त्यो भाग 2 का कसुरहरू। अब यो हेर्दाखेरि लगभग लगभग पुरै पढ्नु पनि पर्छ। हेर्नुहोस्, मौलिक अपराध संहिता पुरै पढ्नुपर्छ, प्रश्न जहाँबाट पनि सोध्न सक्छ होइन। त्यस पछाडि त्यो कसुर कुन कसुर के अरे सामान्य प्रावधानदेखि लिएर कसुरका विषय, कुन कसुरमा कति सजाय हुन्छ भन्ने विषय र कुन कसुरका हकमा कति हदम्याद हुन्छ अदालतमा मुद्दा दायर गर्ने भन्ने विषय चाहिँ सामान्यतया ती कुराहरू सोधिरहेको छ। तर बार काउन्सिलले चाहिँ एउटा सजिलो के पारेको छ भन्दा कसुरको हकमा चाहिँ सबै पढ्नु परेन, यी कसुरहरू मात्रै पढे पुग्छ भन्ने कुरा चाहिँ उसले तोक्न चाहिँ तोकेको छ फेरि बार काउन्सिलले। जस्तो त्यत्रा 27वटा कसुरहरूमध्ये केही कसुर मात्रै, यो 6वटा कसुर मात्रै पढे पुग्छ, धेरै पढ्नु पर्दैन भनेर बार काउन्सिलले चाहिँ सिलेबसको रूपमा तोक्न चाहिँ तोकेको छ।
तर सोद्धाखेरि चाहिँ फेरि हरेक कसुरबाट चाहिँ सोधिरहेको छ। पहिलो अपराध संहिताबाट सोध्नुपर्ने विषय चाहिँ संहिताका सामान्य प्रावधानहरू भनेर बार काउन्सिलले तोकेको छ। पहिलो पाठ हो यो, होइन? संहिताका सामान्य प्रावधानहरू भनेर पहिलो पाठ अन्तर्गत राखिएका विभिन्न व्यवस्थाहरू छन्। त्यस पछाडि अब कसुर तोकेको छ बार काउन्सिलले। पहिलो कसुर ज्यान सम्बन्धी कसुर, दोस्रो कसुर कुटपिट तथा अङ्गभङ्ग सम्बन्धी कसुर, तेस्रो अपहरण तथा शरीरबन्धक सम्बन्धी कसुर, चौथो करडी सम्बन्धी कसुर, पाँचौँ चोरी तथा डाँका सम्बन्धी कसुर र छैटौँ ठगी आपराधिक विश्वासघात र आपराधिक लाभ सम्बन्धी कसुर। छवटा प्रमुख कसुरहरूलाई चाहिँ बार काउन्सिलले सिलेबसमा तोकेको छ। तर यतिमा मात्र सीमित हुँदैन है बार काउन्सिल। प्रश्न सोद्धाखेरि चाहिँ जहाँबाट पनि सोधिरहेको छ फेरि। त्यो हुँदाखेरि चाहिँ हामीले बार काउन्सिलले जहाँबाट पनि भोलि प्रश्न सोध्न सक्छ कसुरको हकमा भनेर चाहिँ हामीले अपराध संहिता पुरै याद हुने हिसाबले चाहिँ पढ्नुपर्छ। लगभग लगभग हामीलाई त्यहाँ अपराध संहिताबाट जहाँबाट जे सोद्धा पनि हामीलाई चाहिँ नआउने केही नहोस् भन्ने हिसाबले तयारी गर्नुपर्छ है। अपराध संहितालाई त्यसरी तयारी गर्नुपर्छ, क्रिमिनल कोडलाई। त्यसो भए फौजदारी कार्यविधि संहिता, अब क्रिमिनल प्रोसिजर कोडमा के सोध्छ भन्ने हिसाबले हेर्नुभयो भने त्यहाँ चाहिँ संहिताका प्रावधानहरू भन्छ, भयभरका सबै प्रावधानहरू उसले तोकेको छ। क्रिमिनल प्रोसिजर कोडबाट सबै प्रावधान पढ्नुपर्छ। त्यस कारण अपराध कार्यविधि संहिताबाट यो चाहिँ सबै कुरा, फौजदारी कार्यविधि संहिताबाट सबै कुरा पढ्नुपर्छ भन्ने हिसाबले तपाईँले माइन्ड मेकअप गर्नु होला। अब त्यसरी देवानी कानुनबाट के सोध्छ भन्ने हिसाबले हेर्नु भने देवानी कानुनका त सबै फुल त्यो देवानी कानुन सोधिरहेको छ। यहाँ जतिवटा पार्टहरू छन्, जतिवटा भागहरू छन्, सबै सोधिरहेको छ। संहिताको प्रारम्भिक पहिलो भाग त्यो पनि सोधिरहेको छ। व्यक्ति सम्बन्धी कानुन दोस्रो भाग त्यो पनि सोधिरहेको छ। पारिवारिक कानुन, सम्पत्ति सम्बन्धी, दुष्कृति, होइन, निजी अन्तर्राष्ट्रिय कानुन र करार सम्बन्धी विषय भयभरका सबै पार्टहरू चाहिँ सोधिरहेको छ यो देवानी संहिताबाट। त्यस कारण देवानी संहिता पुरै पहिलो दफादेखि लिएर अन्तिम दफासम्म सबै कुरा पढ्नुपर्ने हुन्छ। प्रश्न कति सोधिरहेछ प्रत्येक यो संहिताहरूबाट? प्रश्न 5, एभरेजमा 5 है। चाहे देवानी संहिता भन्नुहोस्, चाहे फौजदारी संहिता भन्नुहोस्, चाहे फौजदारी कार्यविधि संहिता भन्नुहोस्, प्रश्नको सङ्ख्या भनेको 5 नै हो। तपाईँले त्यो हिसाबले तयारी गर्ने। अनि मुलुकी देवानी कार्यविधि संहिता पनि सोधिरहेको छ, कार्यविधि संहिता पनि पुरै सोध्छु भनेर भनेको छ। त्यसकारण यसो हेर्दाखेरि यी चारवटा संहिता होइन, यो देवानी र देवानी कार्यविधि, फौजदारी के अरे अपराध र फौजदारी कार्यविधि, यो चारवटा संहिता सबै थोक पढ्नुपर्ने चारवटा संहितामा, अनि नेपालको संविधानबाट सबै थोक पढ्नुपर्ने। यसरी चाहिँ उसले कानुन हामीलाई तोकेको छ पढ्नु भनेर। अनि अर्को एउटा कानुन फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन भन्ने छ, सजाय निर्धारण ऐन, यो ऐन पनि पुरै सोध्छु भनेर चाहिँ बार काउन्सिलले हामीलाई तोकेको छ। त्यसपछि के छ भन्नुहुन्छ भने अब न्याय प्रशासन सम्बन्धी कानुनमा चाहिँ उसले तिनवटा ऐन तोकेको छ। तिनवटा ऐन, एउटा न्याय प्रशासन ऐन, अर्को सर्वोच्च अदालत ऐन, अर्को न्याय परिषद ऐन। तिनवटा ऐन यी भए न्याय प्रशासन ऐनका अन्तर्गतका विषय। अब त्यसपछि प्रमाण कानुनको अन्तर्गत चाहिँ फेरि एउटा प्रमाण ऐन पनि तोकेको छ। भने पछाडि ऐन त यो न्याय प्रशासन सम्बन्धी कानुनभित्र त चारवटा ऐन छन् हेर्नुहोस्। न्याय प्रशासन ऐन 2073 सालको त्यो न्याय प्रशासन ऐन, जुडिसियल एडमिनिस्ट्रेसन एक्ट, त्यस पछाडि सर्वोच्च अदालत ऐन 49 सालको, न्याय परिषद ऐन त्यस पछाडि र प्रमाण ऐन, अनि चारवटा ऐन चाहिँ उसले सोध्छु भन्ने चाहिँ तोकिया छ। अनि फेरि केही सैद्धान्तिक कुराहरू हेर्नुहोस् है, प्रमाण कानुनका सिद्धान्त के के हुन्छन् त्यो पनि सोध्छु भनेको छ, सोध्या पनि छ फेरि एकपटक प्रमाण कानुनका सिद्धान्तहरू। त्यसपछि प्रमाण कानुनका सम्बन्धमा सर्वोच्च अदालतबाट भएका व्याख्या भन्न तोक्न तोकिया छ, सर्वोच्चबाट प्रमाण कानुन सम्बन्धी के के व्याख्या भयो भनेर। तर अहिलेसम्म सर्वोच्चबाट भएका व्याख्या चाहिँ सोधि चाहिँ रहेको छैन। के के सोधिरहेछ, के के सोधिरहेछ भन्दाखेरि न्याय प्रशासन ऐन, यसमा सोधिरहेको प्रमाण ऐन, यो दुईवटा ऐनलाई चाहिँ महत्त्वपूर्ण ऐनको रूपमा, त्यसबाहेक न्याय परिषद ऐन र सर्वोच्च अदालत ऐन पनि केही हिसाबले सोधि चाहिँ रहेछ। यो न्याय प्रशासन सम्बन्धी कानुन र प्रमाण कानुनका विषय यति नै हुन् हामीले पढ्नुपर्ने। त्यस पछाडि नेपालको कानुन प्रणाली, अब नेपालको कानुन प्रणाली यति भेग छ हेर्नुहोस्, यसबाट चाहिँ यो यति नै पढ्नुपर्छ भन्ने पनि छैन र उसले बार काउन्सिलले म यति नै सोध्छु भन्ने पनि छैन, उसले मैले भयभरका सब थोक सोध्छु भनेको छ। उसले के के सोध्छु भनेको छ? नेपालको पहिलो चाहिँ दस्तावेजीकरण गरिएको कानुन मानव न्यायशास्त्र सोध्छु भनेको छ उसले बार काउन्सिलले। त्यसरी 1910 को मुलुकी ऐन म सोध्छु भनेको छ र तत्पश्चात विकसित भएका 5 भाग मुलुकी ऐन त्यो पनि सोध्छु भनेको छ। त्यसबाट नेपालको संवैधानिक तथा कानुनको विकासक्रम, नेपालको कानुनको विकासक्रम भने यो आजको विकासक्रम होइन, यो लिच्छवी कालदेखि, त्योभन्दा किराँत कालदेखि भनौँ न, किराँत कालदेखिको विकासक्रम आजको अवधिसम्म आइपुग्दा नेपालको कानुनको विकासक्रम कस्तो छ सबै थोक सोध्छु भनेको छ। त्यति मात्र होइन, संविधानको विकासक्रम कस्तो छ, 2004 सालदेखि विकास भएको सुरु भएको नेपालको संवैधानिक इतिहासलाई आजसम्म सातौँ संविधानसम्म आइपुग्दा नेपालको संवैधानिक विकासक्रम कस्तो छ त्यो पनि सोध्छु भनेको छ। त्यसै गरी न्याय प्रशासनको विकासक्रम कस्तो छ त्यो पनि सोध्छु भनेको छ। अनि पछिल्लो समय चाहिँ यो कानुन प्रणाली अन्तर्गतका चाहिँ प्रभावकारी रूपमा चाहिँ त्यसले प्रभाव छोड्ने कानुन भनेका चाहिँ हाम्रा संहिताहरू हुन्, ती संहिताको बारेमा पनि सोध्छु भनेर भनेको छ। तर यहाँ आएर छुट्टै संहिता चाहिँ पढ्नु पर्दैन, किनभने संहिताको बारेमा हामीले इन्डिभिजुअली हरेक संहितालाई हामी माथि पढिसकेका हुन्छौँ। यहाँ नेपाल कानुन प्रणालीमा छुट्टै संहिताहरू पढ्छु भनेर चाहिँ तपाईँले यहाँ पढिराख्नु पर्दैन। हामीले यहाँ पढ्ने भनेको चाहिँ लगभग यहाँसम्मका विषयहरू चाहिँ हामीले पढ्ने नै हो। यो मानव न्यायशास्त्रबाट सुरु भएर मुलुकी ऐनका विषयहरू, त्यसपछि न्याय प्रशासनको विकासक्रमको विषयहरू, सबै कुराहरू चाहिँ हामीले यो कानुन प्रणाली अन्तर्गत पढ्छौँ। त्यस कारण कानुन प्रणाली त्यो हिसाबले एकदम बल्की सब्जेक्ट म्याटर छ। 3, 4 अथवा 5वटा क्वेसनहरू चाहिँ यहाँबाट परिराखेका छन्। त्यस पछाडि विधिशास्त्र, जुरिस्प्रुडेन्स सोद्धाखेरि चाहिँ सबै स्कुल अफ ल मात्रै सोध्छु भनेको छ, बाँकी अरू पछाडिका विषय सोध्छु भनेको छैन, होइन। पछाडिको सोर्स अफ ल अथवा चाहिँ जुरिस्टिक पर्सनालिटीको विषय, राइट एन्ड ड्युटिजको विषय, जस्टिसका विषय खासै त्यहाँसम्म चाहिँ प्रश्नपत्र गएको छैन अहिलेसम्म र हाम्रो सिलेबस पनि गएको छैन। सिलेबसले चाहिँ मैले पछिल्लो समय एकदमै विकास भएका केही रिसेन्ट ट्रेन्डहरू र त्यहाँभन्दा अगाडि जुरिस्प्रुडेन्समा रहेका केही मेजर स्कुल अफ ल, विभिन्न विभिन्न छवटा स्कुल अफ ल मैले सोध्छु भनेको छ उसले। प्राकृतिक कानुनको सम्प्रदाय, ऐतिहासिक सम्प्रदाय, विश्लेषणात्मक सम्प्रदाय, समाजशास्त्रीय सम्प्रदाय, यथार्थवादी सम्प्रदाय, समाजवादी सम्प्रदाय भनेर यहाँसम्म चाहिँ यसभन्दा यहाँ चाहिँ एकदम मेजर हाम्रा मेजर स्कुल अफ ललाई चाहिँ उसले समेटेको छ। मेजर स्कुल अफ ल हाम्रा जति हुन् यी विभिन्न छवटा मेजर स्कुल अफ ललाई समेटेको छ। त्यस पछाडि चाहिँ रिसेन्ट ट्रेन्डहरू, त्यस पछाडि नयाँ प्रवृत्तिहरू, विधिशास्त्रमा देखिएका नयाँ प्रवृत्तिहरूको रूपमा चाहिँ उसले सिएलएस, क्रिटिकल लिगल स्टडिज र पोस्ट मोडर्न लिगल थ्योरी भनेर चाहिँ दुईवटा चाहिँ यी चाहिँ हाम्रा रिसेन्ट ट्रेन्डहरूलाई चाहिँ उसले समावेश गरेको छ बार काउन्सिलले। यसरी चाहिँ विधिशास्त्रबाट स्कुल अफ ल मात्रै सोध्छु भनेको छ। अनि एउटा कुरा के छ भन्दा विधिशास्त्रबाट चाहिँ उसले प्रश्नहरू नेपालीमा निर्माण गरिरहेछ है। प्रश्नहरू चाहिँ विधिशास्त्र 5वटा प्रश्न अथवा 6वटा प्रश्न उसले कति बनाइरहेछ हरेक वर्ष, कहिले 5 कहिले 6वटा प्रश्न बनाइरहेछ बार काउन्सिलले। प्रश्नहरू चाहिँ नितान्त नेपालीमा छन्, त्यस कारण विधिशास्त्रलाई चाहिँ नेपालीमा हेर्नुपर्नेछ भन्ने माइन्ड मेकअप पनि यसो राख्नु होला है। किनभने अङ्ग्रेजीमा त हामीले पढिरहेका हुन्छौँ तर नेपालीमा चाहिँ उसले प्रश्नहरू सोधिरहेको हुन्छ कहिलेकाहीँ, त्यस कारण यो नेपालीमै छ भन्ने हिसाबले एउटा माइन्ड मेकअप चाहिँ गर्नु होला। त्यस पछाडि कानुन व्याख्या सम्बन्धी, अब कानुन इन्टरप्रिटेसनसँग सम्बन्धित हाम्रो व्यवस्था के अरे हाम्रो चाहिँ यो सिलेबस के छ भन्ने हिसाबले चाहिँ बार काउन्सिलले के तोकेको छ भन्दा कानुन व्याख्या सम्बन्धी नै त्यो उद्देश्य परिपूर्तिका लागि नै बनेको हाम्रो ऐन छ। नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 सालमा बनेको यो ऐन, यो कानुन व्याख्या सम्बन्धी 2010 सालको एउटा यो सोध्छु भनेको छ बार काउन्सिलले हामीलाई, एकदम पुरानो ऐन हो यो हामीसँग अहिले मौजुदा कानुनहरूमा। त्यस पछाडि अर्को संविधान व्याख्याको नियम, संविधानलाई व्याख्या गर्ने भने यसका नियमहरू के छन्, संविधानलाई व्याख्या गर्ने भने संविधान व्याख्याका नियमहरू के छन्, आधारभूत नियमहरू के हुन् भनेर एउटा बार काउन्सिलले हामीलाई त्यो पनि तयार गर्नु भनेर भनेको छ। अर्को चाहिँ ऐन कानुन व्याख्याका नियम भनेको हाम्रो लको इन्टरप्रिटेसनको रुल्सहरू के के छन्, ललाई इन्टरप्रिटेसन गर्दाखेरि what are the different rules of interpretation of law एउटा, what are the different rules of interpretation of constitution अर्को। त्यस कारण संविधानका व्याख्याका नियमहरू के हुन् त्यो पनि जान्नुपर्ने र ऐन कानुनका व्याख्याका नियम के हुन् त्यो पनि जान्नुपर्ने यहाँबाट पनि सोधिरहेको छ। टोटल 5 देखि 6वटा प्रश्न सोधिरहेको छ यो कानुन व्याख्या सम्बन्धी कानुन विषयबाट। यो भयो हाम्रो 11औं विषय। र 12औं विषय चाहिँ अदालतका नियमावलीहरू भनेर भनेको छ। अदालत भनेका हाम्रा तिनटै तहका अदालत, इभन तपाईँको चाहिँ सर्वोच्च अदालतमा जुन हामी कहाँ चाहिँ छुट्टै इजलास छ त्यो संवैधानिक इजलास, संवैधानिक इजलाससँग सम्बन्धित नियमावली पनि सोधिरहेको छ। भने पछाडि तिनवटा अदालतका चाहिँ नियमावली छन्, सर्वोच्च, उच्च, जिल्ला, तिनटै तहका अदालतका नियमावली चाहिँ उसले सोध्छु भनेर भनेको छ अब्जेक्टिभ सोद्धाखेरि। त्यसबाहेक त्यो चाहिँ संवैधानिक इजलाससँग सम्बन्धित जुन नियमावली बनेको छ, संवैधानिक इजलासको काम कारवाहीसँग सम्बन्धित नियमावली, त्यहाँबाट पनि प्रश्न सोध्छु भनेर चाहिँ बार काउन्सिलले हामीलाई भनेको छ। त्यस कारण अदालतका नियमावलीहरूबाट हामीले त्यो हिसाबले तयारी गर्नुपर्नेछ। यति प्रश्नहरू चाहिँ यहाँ यति विषयबाट चाहिँ बार काउन्सिलले कतिवटा प्रश्न सोधेको छ भन्दाखेरि यो 12औं विषयसम्म आइसक्दाखेरि बार काउन्सिलले टोटलमा 60वटा प्रश्न यहाँसम्म सोध्छ। त्यस पछाडिका विषयहरूमा चाहिँ दुई दुईवटा मात्र प्रश्न सोध्छ। यहाँसम्म चाहिँ विषयहरूको हकमा 5-6वटा प्रश्न सोधिरहेको छ। त्यस कारण यी विषयहरू चाहिँ मूल विषय हुन्, यी 12वटा विषय एकदम महत्त्वपूर्ण विषय पनि हुन् है बार काउन्सिलको त्यो वेटेज, मार्क्सको वेटेजको हिसाबले। अब यस पछाडि चाहिँ विषयगत विषयमा चाहिँ एउटा विषय यहाँ 40 अङ्कको हो, 60 अङ्क भएर रहेछ, 40 अङ्कको हो। अब यी सबै विषय भनेका 40 अङ्कका हुन्, माथि चाहिँ मूल विषय भनेका 60 अङ्कका हुन्, यी विषय भनेका 40 अङ्कका हुन्। त्यसो भए 40 अङ्कका के के छन् भनेर भन्नुभयो भने पहिलो विषय चाहिँ अन्तर्राष्ट्रिय कानुन, जसबाट चाहिँ दुईवटा प्रश्न सोध्न सक्छ। अन्तर्राष्ट्रिय कानुन, इन्टरनेसनल लको सिलेबस एकदम बल्क छ। हेर्नुहोस्, नेपालको संविधानको धारा 279 भन्छ एउटा, जसले चाहिँ ट्रिटी रेटिफाई कसरी हुन्छन् भन्ने विषय चाहिँ तोकेको छ। त्यसबाहेक इन्टरनेसनल लमा सन्धि ऐन, ट्रिटी एक्टले गरेका व्यवस्थाहरू, यहाँबाट एउटा प्रश्न, यहाँबाट एउटा दुईवटा प्रश्नहरू हरेक पटक सोधिरहेको छ, सन्धि ऐनबाट सोधिरहेको छ। त्यस पछाडि हामीले चाहिँ इन्टरनेसनल लमा केही इन्टरनेसनल इन्स्ट्रुमेन्ट्सहरू, होइन, इन्टरनेसनल लमा केही इन्टरनेसनल इन्स्ट्रुमेन्ट्सहरू छन्, त्यो इन्टरनेसनल इन्स्ट्रुमेन्ट्सहरूबाट सोधिरहेको छ। जस्तो के के छन् त्यस्ता इन्स्ट्रुमेन्ट्सहरू भनेर भन्नुभयो भने युएन सोधिरहेको छ, युएनको चार्टरबाट, युएनबाट सोधिरहेको छ, युएनको चार्टरबाट, Vienna convention on law of ट्रिटिजबाट सोधिरहेको छ, Montevideo convention on laws of on the rights and duties of state, यी चारवटा चाहिँ हाम्रो इन्टरनेसनल ट्रिटिज के अरे यो इन्स्ट्रुमेन्ट्सहरूबाट, अन्तर्राष्ट्रिय कानुनी दस्तावेजहरूबाट सोधिरहेको छ। चारवटा कानुनी दस्तावेजहरू छन् अन्तर्राष्ट्रिय स्तरमा, ती चारवटा कानुनी दस्तावेजहरूबाट म सोध्छु भनेर भनेको छ बार काउन्सिलले। अब यहाँबाट सोद्धाखेरि चाहिँ लगभग यो चारवटालाई कहिलेकाहीँ चाहिँ नसोध्नु पनि सक्छ कुनै पनि यो चारवटा दस्तावेजहरूबाट, तर कहिलेकाहीँ एउटा प्रश्न चाहिँ सोधिदिन सक्छ। त्यसो भए हामीले तयारी गर्दाखेरि चाहिँ यी कुन चार्टरहरू अथवा कुन लजहरू, इन्टरनेसनल ट्रिटिजहरू अथवा इन्टरनेसनल कन्भेन्सनहरू के का लागि बनेका हुन्, यी कानुन कुन कानुन के का लागि बनेका हुन् भन्ने विषय र कुन कानुनमा के विषयवस्तु चाहिँ मुख्य विषयवस्तु भन्ने विषय चाहिँ हामीले मोटामोटी हेर्ने प्रयास गर्छौँ। र अन्तिममा यो राजाराम ढकालको एउटा मुद्दा छ। हेर्नुहोस्, खासमा मुद्दा भनेको कुरा चाहिँ यो बार काउन्सिलको सिलेबसमा एक ठाउँमा तोकिया छ मुद्दा, एउटा अन्तर्राष्ट्रिय कानुनमा, त्यो एउटा जेन्डर जस्टिसमा पनि तोकिया छ, अहिले हामी त्यो हेरौँला। बार काउन्सिलका 31वटा विषयमा केवल दुईवटा विषय छन् जहाँ चाहिँ मुद्दै तोकिया छ, म मुद्दाबाट सोध्छु भनेको छ।
त्यो मुद्दामा भएको के थियो, त्यो मुद्दामा के नजिर प्रतिपादन भएको थियो, त्यो मुद्दामा के नजिर प्रतिपादन, त्यो मुद्दाको तथ्य के थियो लगायतका त्यो अब्जेक्टिभ सोध्छ है त्यसरी सोद्धाखेरि। त्यसो भए यहाँ अन्तर्राष्ट्रिय कानुनमा तोकिएको चाहिँ एउटा मुद्दा छ राजाराम ढकालको मुद्दा। यो मुद्दा चाहिँ लगभग हरेक पटक सोधिरहेको छ, एउटा प्रश्न चाहिँ यहाँबाट सोधिरहेको छ। तर यत्रो धेरै विषयहरू छन्, तर प्रश्नको सङ्ख्या भनेको केवल दुईवटा मात्रै छन् अन्तर्राष्ट्रिय कानुनबाट। दुईवटा प्रश्नका लागि चाहिँ हामीले यी सबै विषयहरूलाई चाहिँ परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण विषय के के हुन् भन्ने हिसाबले हामीले तयारी गर्छौँ अन्तर्राष्ट्रिय कानुन अन्तर्गत। त्यस पछाडि मानवाधिकार कानुन भन्ने छ दोस्रो, मानवाधिकार कानुन। मानवाधिकार कानुनबाट चाहिँ केही हाम्रा संविधानका प्रावधानहरू पनि र केही मानवाधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय हाम्रा चाहिँ महासन्धिहरू पनि। जस्तो पहिलो विषय चाहिँ मानवाधिकार अन्तर्गत नेपालको संविधान। नेपालको संविधानभित्र मानवाधिकार कहाँ छ भन्नुभयो भने नेपालको संविधानभित्र लगभग मौलिक हकका विषय चाहिँ मानवाधिकारका विषय हुन् भन्ने हिसाबले उसले त्यसरी लिइरहेछ। अनि त्यति मात्र होइन, जस्तो नेपालको संविधानभित्रै चाहिँ मानवाधिकार आयोगको विषय पनि छ, राष्ट्रिय मानवाधिकार आयोगको विषय। त्यस कारण त्यो आयोगको विषय पनि नेपालको संविधानभित्रै पर्या भएर त्यो मानवाधिकारसँग सम्बन्धित विषय त्यहाँ सोधिरहेको हो। त्यसबाहेक राष्ट्रिय मानवाधिकार आयोग ऐन पनि सोध्छु भनेर भनेको छ, राष्ट्रिय मानवाधिकार आयोग ऐन। त्यसपछि मानवाधिकारको विश्वव्यापी घोषणापत्र UDHR, Universal Declaration of Human Rights, UDHR, त्यहाँबाट पनि मैले सोध्छु भनेर भनेको छ बार काउन्सिलले। र त्यस पछाडि अन्तिममा नेपाल पक्ष भएका महासन्धिहरू, नेपाल अन्त यो मानवाधिकारसँग सम्बन्धित के कस्ता महासन्धिहरूको नेपाल पक्ष राष्ट्र भएर बसेको छ, के कस्ता महासन्धिहरूको नेपाल पक्ष राष्ट्र भएर बसेको छ, अब ती महासन्धिहरूबाट पनि सोध्छु भनेको छ। तर बार काउन्सिलले प्रश्न सोद्धाखेरि चाहिँ लगभग नेपालको संविधान र राष्ट्रिय मानवाधिकार आयोग ऐन यसलाई चाहिँ अलिक बढी प्राथमिकता राख्छ। एउटा प्रश्न यहाँबाट, एउटा प्रश्न यहाँबाट, दुईवटा प्रश्न कम्प्लिट हुन्छ। होइन भने चाहिँ कहिलेकाहीँ चाहिँ फेरि युडिएचआरबाट पनि सोध्न सक्छ, तर युडिएचआरबाट सोध्ने अहिलेसम्म चाहिँ त्यो ट्रेन्ड पनि छैन। नेपाल पक्ष भएका महासन्धिहरूमा चाहिँ कुन महासन्धिको पक्ष राष्ट्र नेपाल हो, कुन महासन्धिको पक्ष राष्ट्र नेपाल होइन भन्नेसम्मका प्रश्न चाहिँ सोधिरहेछ। तर ती महासन्धिहरूभित्रका प्रावधान के छन् भन्ने चाहिँ अहिलेसम्म सोधेको छैन। त्यही भएर मानवाधिकारको हामीले तयारी गर्दाखेरि चाहिँ कम्तीमा अलिकति सर्फेसले हामीले के सोध्न सक्छ भन्ने हिसाबले तयारी गर्छौँ। त्यस पछाडि अर्को विषय चाहिँ कम्पनी कानुनको विषय छ। कम्पनी कानुन भनेर भन्छ, तर सोध्नलाई हामीलाई कम्पनी ऐन बाहेक केही पनि सोधिरहेको छैन। कम्पनी ऐनकै विषय मात्र सोधिरहेछ। 2063 सालमा बनेको जुन कम्पनी ऐन छ हामी कहाँ अहिले अस्तित्वमा रहेको त्यो मौजूदा कानुन कम्पनी ऐन 2063बाट मात्रै सोधिरहेछ। अरू कम्पनी ऐन त्यही कम्पनी कानुन भनेर चाहिँ अरू त्यो थ्योरिटिकल विषय केही पनि सोधिरहेको छैन। त्यस पछाडि जेन्डर जस्टिसको विषय, लैङ्गिक हिंसा नियन्त्रण कानुनको विषय, लैङ्गिक हिंसा नियन्त्रण कानुनको विषय, लैङ्गिक हिंसा नियन्त्रण कानुनको विषय चाहिँ प्रश्नहरू दुईवटा, तर कोर्स यति लामो छ यो जेन्डर जस्टिसको विषय कतिसम्म लामो छ भन्नुहुन्छ भने नेपालको संविधानबाट पनि सोध्छु भनेको छ जेन्डर जस्टिसका विषयलाई लिएर। अर्को चाहिँ ऐन हेर्नुहोस् है, एउटा कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 1, घरेलु हिंसा ऐन 2, तेस्रो चाहिँ बोक्सीको आरोप कसुर र सजाय ऐन 3, चौथो यौन हिंसा अध्यादेश 4। अब यो त हुन त यो अध्यादेश अहिले अस्तित्वमा छैन, तर तेजाब तथा अन्य घातक रासायनिक पदार्थ सम्बन्धी अध्यादेश यो पनि हामी त्यति महिला महत्त्वका साथ हेर्दैनौँ, अनि अध्यादेश चाहिँ अहिले अब ती अध्यादेशको रूपमा रहेनन्। अनि अर्को राष्ट्रिय मानव महिला आयोग ऐन यो पनि सोधिरहेको छ। भने पछाडि ऐन नै तपाईँले हेर्नुभयो भने चाहिँ एउटा, दुईवटा, तिनवटा, त्यस पछाडि चारवटा ऐन महिला आयोग ऐन भनेपछि चारवटा त ऐन नै छन्। त्यस पछाडि के छन् भन्नुहुन्छ भने यो चारवटा ऐनबाट लगभग लगभग एउटा प्रश्न आइरहेछ। अर्को एउटा प्रश्न कहाँबाट आइरहेछ भन्नुहुन्छ भने सर्वोच्च अदालतका केही फैसलाहरू भनेर उसले टिपाइदिएको छ। बार काउन्सिलले आफ्नो सिलेबसमा सर्वोच्चको अदालतको म फैसलाबाट सोध्छु भनेर फैसलै टिपाइदिएको चाहिँ यो जेन्डर जस्टिसमा हो। मैले अघि एउटा चाहिँ पब्लिक इन्टरनेसनल ल भनेको थिएँ, राजाराम ढकालको मुद्दा चाहिँ टिपाइ नै दिएको छ त्यसले, त्यो बाहेक अन्त कहीँ मुद्दाहरू छैनन् कुनै विषयमा। त्यसपछाडि जेन्डर जस्टिसमा आएर मुद्दाहरू टिपाइदिएको छ। मुद्दाहरू के के टिपाएको छ? एउटा लक्ष्मीदेवी दिक्ताको मुद्दा 1, लक्ष्मीदेवी दिक्ताको मुद्दा, दोस्रो रेशमा थापाको मुद्दा, तेस्रो गुराँस देवीको मुद्दा, चौथो सपना प्रधान मल्लको मुद्दा, पाँचौँ ज्योति पौडेलको मुद्दा। यी पाँचवटा मुद्दाहरू चाहिँ बार काउन्सिलले हामीलाई तोकिदिएको छ र पाँचवटा मुद्दाबाट एउटा क्वेसन चाहिँ सोधिरहेको छ। विषय के सोध्छ सामान्यतया मुद्दाबाट भन्दा यो मुद्दामा के नजिर प्रतिपादन भएको थियो भन्ने सिम्पल विषय सोध्छ सोद्धाखेरि चाहिँ होइन, हामीलाई चाहिँ मुद्दाहरू मात्रै धेरै धेरै लागेका हुन्, तर त्यसमा के नजिर प्रतिपादन भएको छ भन्ने, अर्को यो मुद्दा केसँग सम्बन्धित छ, कुन विषयवस्तुसँग के तथ्यसँग सम्बन्धित छ भन्ने विषय एउटा त्यो पनि सोधिरहेको छ। त्यस कारण चाहिँ हामीलाई यो जेन्डर जस्टिसमा यति धेरै कन्टेन्ट छ, तर सोध्नलाई चाहिँ जम्मा दुईवटा प्रश्न मात्रै सोधिरहेको छ भन्ने हिसाबले हामीले तयारी चाहिँ गर्छौँ। त्यस पछाडि बाल न्याय र बालबालिका सम्बन्धी कानुन, मूलत यो चाहिँ जुभेनाइल जस्टिसको विषय हो यो। बाल न्याय र बालबालिका सम्बन्धी कानुन अन्तर्गत सबैभन्दा महत्त्वपूर्ण विषय के हो? बार काउन्सिलले यत्रो धेरै चाहिँ सिलेबस ब्रेकडाउन गरिरहेको छ गर्नलाई, तर यत्रो धेरै ब्रेकडाउन गरेको सिलेबसमा चाहिँ के सोधिरहेछ भनेर तपाईँले मलाई सोध्नुभयो भने हामी कहाँ चाहिँ बालबालिका सम्बन्धी जुन ऐन छ त्यो बालबालिका सम्बन्धी ऐन मात्रै चाहिँ सोधिरहेछ होइन। 75 सालमा जारी भएको नयाँ जुन ऐन छ बालबालिका संरक्षण सम्बन्धी ऐन, त्यो बालबालिका सम्बन्धी ऐन 2075को त्यसको व्यवस्था चाहिँ सबैभन्दा बढी सोधिरहेछ। यत्रो धेरै हामीले यो सिलेबसको रूपमा चाहिँ ब्रेकडाउन भएको पाए तापनि, तर बार काउन्सिलले हामीलाई केवल एउटा मात्रै विषयबाट सोधिरहेछ। सोद्धाखेरि चाहिँ प्रश्न केवल चाहिँ बालबालिका सम्बन्धी ऐन 2075बाट सोधिरहेछ। त्यही भएर यसले भन्नलाई के भन्छ भन्दा यो चाहिँ बार काउन्सिलले सिलेबस ब्रेकडाउन गर्दाखेरि बालबालिका सम्बन्धी ऐनले गरेका बाल न्याय सम्बन्धी व्यवस्था भन्छ, त्यसरी बाल न्याय सम्पादन सम्बन्धी नियमावलीको व्यवस्था भन्छ, बाल न्याय कार्यान्वयनमा सर्वोच्च अदालतले गरेको प्रतिनिधि व्याख्या भन्छ। हेर्नुहोस्, बालबालिका बाल विजय र कानुनको विवादमा परेका बालबालिकाको परिभाषा यो सबै हाम्रो ऐनमै गरिदिएको छ। बाल न्यायको अवधारणा र परिभाषा, अब यो खास अवधारणाबाट खासै प्रश्न सोध्दैन, what is juvenile justice भन्ने प्रश्न यता अब्जेक्टिभमा बन्ने प्रश्न पनि हुँदैन। बाल न्यायको उद्देश्य यो खास अब्जेक्टिभमा यहाँ अब्जेक्टिभ क्वेसन यहाँबाट बन्दैनन्। बाल न्यायका सिद्धान्तहरू खासै धेरै बन्दैनन्। बाल न्यायका ढाँचाहरू, बाल न्याय सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरू, नेपालमा बाल न्याय सम्बन्धी संवैधानिक तथा कानुनी व्यवस्थाहरू र नेपालमा बाल न्याय सम्बन्धी सर्वोच्च अदालतको दृष्टिकोण, यति धेरै कन्टेन्ट छ। तर बार काउन्सिलको परीक्षा पास गर्ने अथवा 2 नम्बर यहाँबाट सोद्धाखेरि मैले जसरी पनि आन्सर गर्छु भन्ने चाहिँ तपाईँको चाहिँ त्यो मेन्टालिटी बन्ने हो भने एउटै मात्र विषय बालबालिका सम्बन्धी ऐन पढे पुग्छ। हामीले पढ्दाखेरि चाहिँ त्यसरी पढ्छौँ। त्यस पछाडि सङ्गठित अपराध भनेर बार काउन्सिलले हामीलाई तोकेको छ अर्गनाइज क्राइमको विषय। अर्गनाइज क्राइमभित्र चाहिँ बार काउन्सिलले हामीलाई सङ्गठित अपराधको अवधारणागत पक्ष भनेर भनेको छ। खासै अवधारणा पक्षबाट खासै प्रश्न पनि आउँदैन। मूलत प्रश्न भनेको यो तिनवटा ऐन हुन्, तिनवटा ऐन हुन्। अर्गनाइज क्राइमभित्र तिनवटा ऐन छन्, तिनवटा एक्ट छन्। यसैबाट प्रश्न आउँछ। पहिलो ऐन भनेको मानव बेचबिखन सम्बन्धी ऐन, दोस्रो लागु औषध सम्बन्धी ऐन, तेस्रो सम्पत्ति शुद्धिकरण विषय यो सम्बन्धी ऐन। यो तिनवटा ऐन चाहिँ हामीलाई महत्त्वपूर्ण ऐन हुन्। दुईवटा प्रश्न आउँछ यहाँबाट। त्यसपछि विद्युतीय अपराध, विद्युतीय अपराध भनेको त हामीसँग अहिले अस्तित्वमा रहेको केवल एउटा मात्रै कानुन, त्यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 सालमा जारी भएको जुन एक्ट छ, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 सालमा जारी भएको ऐन। अहिलेसम्म हामी कहाँ यो साइबर ल भनौँ अथवा चाहिँ हामी जेसुकै त्यसलाई नाम दियौँ होइन, त्यो साइबर लको रूपमा चाहिँ अस्तित्वमा रहेको कानुन यही नै हो, विद्युतीय कारोबार ऐन। अनि यो ऐनले गरेका व्यवस्थाहरू चाहिँ बार काउन्सिलले हामीलाई दुईवटा प्रश्न यहाँबाट सोधिरहेको छ। त्यस पछाडि भ्रष्टाचारसँग सम्बन्धित कानुन भन्छ बार काउन्सिलले, भ्रष्टाचारसँग सम्बन्धित कानुन। त्यसो भए के छन् भन्दाखेरि भ्रष्टाचारसँग सम्बन्धित कानुनको हकमा चाहिँ उसले एउटा भ्रष्टाचार निवारण ऐन भनेर तोकेको छ। दोस्रो भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतबाट भएका प्रतिनिधि व्याख्या भन्छ। यो जहाँ यो सर्वोच्च अदालतबाट भएका प्रतिनिधि व्याख्या जुन जुन विषयमा तपाईँ देखिरहनु भएको छ, कहीँ पनि प्रश्न चाहिँ सोधेको छैन। किन सोधेको छैन भन्दा यो सर्वोच्चबाट त तमाम व्याख्या भए होलान्, अब कुन चाहिँ व्याख्या सोध्ने कुन नसोध्ने भन्ने कुरा चाहिँ यकिन हुन गाह्रो हुन्छ। त्यही भएर सर्वोच्चबाट व्याख्या भएका कुराहरू चाहिँ सब्जेक्टिभ परीक्षाका लागि एकदम महत्त्वपूर्ण कुरा हुन्, पढ्नका लागि बहुत महत्त्वपूर्ण कुरा, ज्ञान हुनै पर्यो। तर के भन्दाखेरि प्रश्न के सोध्छ भन्ने हिसाबले चाहिँ भ्रष्टाचार निवारण ऐन चाहिँ बढी सोध्छ अरू विषयभन्दा। त्यसबाट विवाद समाधानका वैकल्पिक उपाय एडिआर, अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन। अब एडिआरबाट चाहिँ हामी कहाँ अब एडिआरका विभिन्न माध्यमहरू हुन सक्छन्, तर बार काउन्सिलले हामीलाई केवल मिडिएसन मात्रै है, आर्बिट्रेसन पनि होइन, केवल मिडिएसन मात्र। एडिआरभित्र ओन्ली मिडिएसन, मिडिएसन चाहिँ राम्रोसँग पढिदियो भने त्यो मिडिएसन पनि फेरि अरू धेरै सैद्धान्तिक कुरा होइन, खालि मिडिएसन एक्ट 2068 सालमा बनेको जुन मिडिएसन एक्ट छ मेलमिलाप सम्बन्धी ऐन, त्यति मात्र पढ्यो भने पुग्ने व्यवस्था गरेको छ एउटा त्यो। अर्को चाहिँ हामीले चाहिँ यो स्थानीय तहले जसरी विवाद समाधान गरिरहेको छ अहिले पछिल्लो समय न्यायिक समिति, त्यो न्यायिक समितिको क्षेत्राधिकार के हो, न्यायिक समितिको कार्यविधि कस्तो छ, त्यो चाहिँ सोधिरहेछ। दोस्रो यी दुईवटा कुरा अलिक बढी सोधिरहेछ। त्यसबाहेक अब अदालतका नियमले गरेका मेलमिलाप सम्बन्धी व्यवस्था भन्नलाई भनिरहेछ, तर खासै धेरै सोधिरहेको छैन। बौद्धिक सम्पत्ति सम्बन्धी कानुन भन्ने चाहिँ अर्को विषय हो। यो बौद्धिक सम्पत्ति सम्बन्धी कानुनभित्र बार काउन्सिलले कसरी सोधिरहेछ भन्दा बौद्धिक सम्पत्तिबाट यसबाट एक्ट मात्रै सोधिरहेछ, कुनै सैद्धान्तिक विषय होइन। What is कपिराइटका कुराहरू, यस्ता कुराहरू, त्यो सैद्धान्तिक कुराहरू धेरै जान्नै पर्दैन। जम्मा तिनवटा ऐन छन्। तिनवटा ऐन के के छन्? एउटा प्रतिलिपि अधिकार ऐन छ, एउटा त्यो दुईवटा ऐन भनौँ, एउटा प्रतिलिपि अधिकार ऐन, अर्को चाहिँ पेटेन्ट डिजाइन र ट्रेडमार्क एक्ट 2022 सालको यो ऐन पेटेन्ट डिजाइन र ट्रेडमार्क एक्ट 2222 सालको, अर्को 59 सालको चाहिँ यो कपिराइट एक्ट। यो दुईवटा मात्रै ऐन छन् जो हामीले बौद्धिक सम्पत्ति सम्बन्धी कानुनभित्र पढ्नुपर्ने छ। त्यसरी कर कानुन भनेर तोकेको छ बार काउन्सिलले। कर कानुनभित्र पनि धेरै सैद्धान्तिक कुरा केही पनि जान्नु परेन, खालि तिनवटा ऐन, आयकर ऐन, मूल्य अभिवृद्धि कर ऐन, राजस्व चुहावट नियन्त्रण ऐन। यो तिनवटा ऐन चाहिँ हामीले राम्रोसँग पढ्यौँ भने कर कानुनका विषयहरू दुईवटा प्रश्न सोध्ने यो तिनवटा ऐनबाट मजाले कभर हुन्छन्। त्यसबाट पीडित न्याय प्रणाली, भिक्टिम जस्टिस सिस्टम भन्ने अर्को विषय। अब पीडित न्याय प्रणालीभित्र चाहिँ खास यसबाट के सोधिरहेछ भन्ने कुराको हकमा चाहिँ हामी कहाँ अपराध पीडित संरक्षण ऐन भन्ने चाहिँ निर्माण गरिएको छ। अपराध पीडित संरक्षण ऐन, यो अपराध पीडित संरक्षण ऐनबाट सोध्छु भनेर भनेको छ बार काउन्सिलले, र सोध्छ यहीँबाट पनि। दुईवटा प्रश्न सोध्ने अपराध पीडित संरक्षण ऐनबाटै सोध्छ। अब यहाँ कन्टेन्टहरू धेरै तोकिया छ, यी सबै कन्टेन्टहरू अपराध पीडित संरक्षण ऐनभित्रका कन्टेन्टहरू हुन्। यी बाँकी ब्रेकडाउन गरेका विषयहरू लगभग जस्तो अपराधको वर्गीकरण, के पीडितको वर्गीकरण, पीडितको अधिकार र कर्तव्य, पीडित न्यायका अन्तर्निहित सिद्धान्तहरू, पीडित न्याय सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरू अथवा अपराध पीडित सम्बन्धी अवधारणा र परिभाषा, पीडित शास्त्रको अवधारणा परिभाषा र विषयवस्तु, यी सबै विषयहरू चाहिँ यो अपराध पीडित संरक्षण ऐनभित्र परेका विषय हुन्। त्यस कारण चाहिँ हामीले यी सबै विषयहरूलाई चाहिँ त्यहीँभित्र पढ्नुपर्ने भएको कारणले गर्दा अपराध पीडित संरक्षण ऐन राम्रोसँग पढियो भने लगभग पीडित न्याय प्रणालीबाट सोध्नुपर्ने प्रश्नहरू चाहिँ कभर हुन्छ। त्यस पछाडि अब यो चाहिँ संवैधानिक तथा कानुनी व्यवस्थाहरू भन्छ। अब संविधानको व्यवस्था भने धारा 21 नै हो यो अपराध पीडितको व्यवस्था। त्यसरी केही कानुनी व्यवस्थाहरू भन्छ। नेपालमा पीडित न्यायको संरक्षण र सम्बन्धमा सर्वोच्च अदालतको दृष्टिकोण, अब यो सर्वोच्च अदालत दृष्टिकोण पढ्नु पऱ्यो, तर बार काउन्सिलले प्रश्नको हिसाबले सोधिरहेको छैन। 13औं विषय चाहिँ यो लयर्स कोड अफ कन्डक्ट, लयर्सको कोड अफ कन्डक्टको विषय चाहिँ उसले सोधिरहेको छ, व्यावसायिक आचार संहिताका विषयहरू। त्यसो भए लयर्सको कोड अफ कन्डक्टमा चाहिँ उसले सोधि के रहेछ भन्नुहुन्छ भने एउटा महत्त्वपूर्ण विषय नेपाल कानुन व्यवसायी परिषद ऐन, नेपाल बार काउन्सिल एक्ट, यो चाहिँ बार काउन्सिलले मजाले सोधिरहेछ। तर त्यसबाहेक भने चाहिँ अब यो कानुन व्यवसायहरूको आचार संहितासम्म उसले सोधिरहेछ। कानुन व्यवसायको आचार संहिता यो दुईवटा चाहिँ अलिक महत्त्वका साथ सोधिरहेछ। त्यसबाहेक खासै अलिक सोधिरहेछन् दुईवटा प्रश्न सोद्धाखेरि। त्यसपछि तोक्नलाई चाहिँ नेपाल कानुन व्यवसाय परिषद र नेपाल बार एसोसिएसनको अन्तर्सम्बन्ध, न्यायाधीशको आचार संहिता, सो सम्बन्धमा भएका न्यायिक व्याख्या, सरकारी वकिलको आचार संहिता हैन र त्यस सम्बन्धी भएका व्याख्या तोक्नलाई चाहिँ धेरै थोक तोकेको छ। सोध्नलाई चाहिँ यो नेपाल कानुन व्यवसाय परिषद ऐन र कानुन व्यवसायको आचार संहिता यो दुईवटा विषयलाई चाहिँ अलिक महत्त्वका साथ दुईवटा प्रश्न चाहिँ यहाँबाट एमसिक्यू यहाँबाट सोधिरहेछ। त्यस पछाडि वातावरण संरक्षण कानुन अन्तर्गत बार काउन्सिलले तोकेको विषय भनेको चाहिँ अब उसले चाहिँ दुई तिनवटा विषय तोकेको छ तोक्दाखेरि, तर सोद्धाखेरि चाहिँ ओन्ली यो वातावरण संरक्षण ऐन 2076 सालमा बनेको जुन ऐन छ वातावरण संरक्षण ऐन यहीँबाट सोधिरहेछ। कहिले नियमावलीबाट पनि एउटा क्वेसन पर्न सक्छ, होइन भने चाहिँ वातावरण संरक्षण ऐनबाटै उसले बढी सोधिरहेछ। त्यसबाहेक इन्भाइरोमेन्ट राइट्स एन्ड रेस्पोन्सिबिलिटी भनेर भन्छ। अब यो विषय चाहिँ अब खास सैद्धान्तिक हिसाबले पढ्नुपर्ने विषय हो। नेपाल पक्ष भएका वातावरणीय सन्धि सम्झौता के के छन् अब यो हामीले जान्नुपर्ने विषय हो। तर प्रश्नहरू सोद्धाखेरि चाहिँ वातावरण संरक्षण ऐनभन्दा बाहिर जाँदै गएको छैन। दुईवटा प्रश्न सोध्ने हो, यहीँबाटै सोधिरहेको छ। त्यसबाट बिमा सम्बन्धी कानुनको हकमा चाहिँ अब बिमा ऐनको विषय भनेर सोधेको छ एउटा। बिमा ऐनमा जे व्यवस्था छन् ती व्यवस्थाहरू हामीले पढ्नुपर्ने र बिमा नियमावलीका विषयहरू, यी दुईवटा विषय चाहिँ हामीले इन्सुरेन्स लसँग सम्बन्धित बनेका एक्ट र त्यो चाहिँ रुल्स हामीले दुईवटा विषय पढिदियो भने बिमा सम्बन्धी दुईवटा क्वेसन कभर हुन्छ। त्यसबाट श्रम सम्बन्धी कानुनमा श्रम एक्ट एउटा पढ्नु पऱ्यो, 2074 सालमा बनेको ऐन श्रम एक्ट, यो चाहिँ लेबर एक्ट एउटा हामीले त्यो पढ्नु पऱ्यो र श्रम एक्ट अन्तर्गत बनेको जुन नियमावली छ त्यो नियमावली पढ्नु पऱ्यो। दुईवटा विषय पढ्यो भने श्रम सम्बन्धी कानुन पनि कभर हुन्छ। त्यस पछाडि बैङ्किङ कसुर र बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा तिनवटा ऐन छन्, यसमा पढ्नुपर्ने हैन। बैङ्किङ कसुर र बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अन्तर्गत पढ्नुपर्ने कतिवटा ऐन छन्? तिनवटा ऐन छन्। एउटा ऐन बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को एउटा यो, बैङ्क तथा वित्तीय संस्थाको ऋण असुली ऐन यो दोस्रो ऐन, बैङ्किङ कसुर तथा सजाय ऐन तेस्रो ऐन। तिनवटा ऐनबाट दुईवटा प्रश्न सोध्छु भनेर बार काउन्सिलले भनेको छ। त्यसबाट अध्यागमन सम्बन्धी ऐन तथा नियमावलीहरू, त्यो अध्यागमन सम्बन्धी ऐन नै सोध्ने हो, यसमा अरू केही सोध्दैन। र अन्तिममा आएर चाहिँ कानुनी अनुसन्धानको विषय भनेर भनेको छ। कानुनी अनुसन्धानका चरणहरू सोध्छु भनेको छ बार काउन्सिलले। त्यसबाट न्यायाधीश र कानुन व्यवसायलाई कानुन अनुसन्धानको सान्दर्भिकता कति हुन्छ, परिणामात्मक र गुणात्मक कानुनी अनुसन्धान भनेका के हुन्, कानुनी अनुसन्धान सूचनाका स्रोतहरू के हुन्, कानुनी अनुसन्धानका उपाय वा पद्धतिहरू के हुन् भनेर बार काउन्सिलले यसरी विभिन्न कानुनी अनुसन्धानका विषयहरूबाट सोध्छु भनेर भनेको छ। यी सबै 19वटा विषयमा प्रत्येक विषयबाट दुईवटा प्रश्न जोडेर टोटलमा चाहिँ उसले कुनै एउटा विषयबाट फेरि तिनवटा अथवा चारवटा सोधेर इन टोटालिटी ठ्याक्कै 40 नम्बर चाहिँ यो 19वटा विषयबाट बार काउन्सिलले 40वटा प्रश्न सोधिरहेछ। त्यसो हामीले तयारी गर्दाखेरि यो 19वटा विषयबाट 40वटा प्रश्नका लागि तयारी गर्ने हो र बाँकी माथिका जुन मूल विषय छन् त्यो मूल विषय 12वटा विषयबाट 60 नम्बरको लागि तयारी गर्ने हो। तयारी गर्दाखेरि त्यस कारण 31वटा विषयलाई चाहिँ हामीले सरसर्ती लगभग के सोध्छ भन्ने हिसाबले तयारी गर्ने हो। हेर्नुहोस् कतिवटा विषय छन् भन्दा 31वटा विषयहरू छन्। यी 31वटा विषयलाई चाहिँ हामीले कतिपय विषयहरूमा सैद्धान्तिक कुराहरू पनि सोधिरहेछ, कतिपय विषयहरूमा ऐनका विषयहरू पनि सोधिरहेछ। त्यस कारण चाहिँ हामीले त्यो हिसाबले जसरी सोधिरहेछ, जसरी बार काउन्सिलले सिलेबस तोकेको छ र जसरी सोधिरहेछ त्यो ट्रेन्डलाई चाहिँ हामीले फलो गर्ने प्रयास गर्छौँ। त्यस कारण यी विषयहरू चाहिँ हाम्रा बार काउन्सिलका अब्जेक्टिभ कन्टेन्टका विषय हुन् भनेर हामीले चाहिँ सामान्यतया मान्न सकिन्छ। अब त्यसो भए यी बार काउन्सिलका अब्जेक्टिभ विषयहरू हुन् भने बार काउन्सिलको चाहिँ यो सिलेबस जुन छ यो सिलेबस कहिलेबाट लागू भयो भन्दा 31औँ परीक्षाबाट लागू भएको सिलेबस। त्यहाँभन्दा अगाडि यो अब्जेक्टिभ एमसिक्यू भन्ने छँदै थिएन, सब्जेक्टिभ मात्रै इक्जाम हुन्थ्यो नेपालमा। बार काउन्सिलको इक्जाम हुँदाखेरि सब्जेक्टिभ मात्रै हुन्थ्यो, यसरी अब्जेक्टिभ भन्ने इक्जाम हुँदैन थियो, एमसिक्यू भन्ने अभ्यासमै थिएन। 31औँ बार काउन्सिलको इक्जाममा पहिलो पटक यो अभ्यासमा ल्यायो र 31औँमा यो अभ्यासलाई उसले कार्यान्वयन गर्यो। 31औँमा कार्यान्वयन गरिसके पछाडि त्यसले निरन्तरता 32औँमा पायो, 33औँमा पायो, 34औँमा पायो। चारवटा परीक्षा चाहिँ यो एमसिक्यूमा भइसकेको छ अहिलेसम्म। यो पहिलो पत्रमा 100वटा अङ्क, 100 अङ्कको यो पहिलो पत्रमा 100वटा प्रश्नहरूको यो पहिलो पत्रमा अहिलेसम्म त्यसरी भइसकेको छ। उत्तीर्णाङ्क 50 नम्बर छ। सुरुमा तोक्दाखेरि चाहिँ 2 घन्टा तोकेको थियो, अहिले त्यत्रो समय तपाईँलाई दिएको छैन, अहिले 1.5 घन्टा मात्रै तोकेको छ अहिले। त्यस कारण यो 100वटा प्रश्नहरूलाई चाहिँ 1.5 घन्टाभित्र सकाउने भन्ने तपाईँको चाहिँ मानसिकता हुनु पर्यो। अब प्रश्नहरू चाहिँ सुरुमा बार काउन्सिलले नमुना प्रश्नहरू तोकेको थियो, मैले कसरी सोध्छु भनेर जस्तो यसरी तोकेको थियो। हेर्नुहोस्, यो उसले अहिले पनि तपाईँले पाउनुहुन्छ यो नमुना प्रश्नहरू, बार काउन्सिलका नमुना प्रश्नहरू भनेर उसले प्रश्नहरू केही नमुना प्रश्नको रूपमा दिएको थियो। के दिएको थियो, कसरी तोकेको थियो भन्दाखेरि सोद्धाखेरि उसले तोक्दाखेरि प्रश्न, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भइकन नेपालमा नै बसोबास गरेको व्यक्तिको बाबु नागरिक भएमा त्यस्तो व्यक्तिले कुन प्रकारको नागरिकता पाउँछ? त्यसले चाहिँ वंशज पाउँछ कि, त्यसले चाहिँ अङ्गीकृत पाउँछ कि, जन्मसिद्ध पाउँछ कि, अथवा कुनै पनि प्रकारको नागरिकता पाउँदैन कि, यसको जवाफ के हो भनेर तपाईँलाई यसो यो चाहिँ नमुना प्रश्नको रूपमा तोकेको, स्याम्पल क्वेसन है बार काउन्सिल तोकेको। त्यो बेलामा स्याम्पल क्वेसन दिएर नि बल्ल इक्जाम गराएको उसले। स्याम्पल क्वेसन म यस्तो सोध्छु भनेर उसले बाटो देखाएर बल्ल नै उसले इक्जाम गराएको थियो। यी केही स्याम्पल क्वेसनहरू चाहिँ उसले तोकेको थियो। तलका मध्ये कुन मौलिक हक नेपाली नागरिकका लागि मात्र प्रत्याभूत गरिएको होइन भनेरसम्म सोधेको थियो है। यसरी चाहिँ उसले प्रश्न सोधेको थियो। हेर्नुहोस्, यो चाहिँ यो खालि स्याम्पल, यस्ता प्रश्न त उसले चाहिँ 120 21वटा कति सोधेको छ, त्यो चाहिँ अब स्याम्पलको रूपमा राखेको छ उसले। सबै प्रश्नमा जानु परेन, खालि मैले तपाईँहरूलाई चाहिँ ढाँचा कसरी सोधिरहेछ भनेर चाहिँ देखाउनलाई मात्र प्रश्न चाहिँ यसरी सोध्ने भनेर चाहिँ बार काउन्सिलले भनेको थियो।
त्यसो भए यसरी सोध्ने भनेर भनेको थियो भने त्यसो सोध्यो कसरी भन्दाखेरि चाहिँ यो गएको एउटा प्रश्न चाहिँ मैले तपाईँहरूलाई यहाँ प्रश्नपत्र देखाएको छु। प्रश्नपत्र चाहिँ यसरी सोधेको चाहिँ थियो। यो 34औँको गएको सालको प्रश्नपत्र हेर्नुहोस्। यो 34औँमा सोधिएको प्रश्नपत्र पूर्णाङ्क 100 नम्बरको, समय 1 घन्टा 30 मिनट, उत्तीर्णाङ्क 50। यो चाहिँ अहिलेको प्र्याक्टिस यही नै छ र यसैलाई नै उसले कन्टिन्यू गर्छ। प्रथम पत्र संविधान र कानुन भनेर भन्छ उसले। यसरी जस्तो के सोधेको थियो भन्दाखेरि अब सबै प्रश्नहरू हामीले छलफल गर्न सम्भव होला नहोला, अब यो अहिले हामी त्यो हाम्रो उद्देश्य पनि होइन। मेरो उद्देश्य भनेको तपाईँहरूलाई चाहिँ पहिलो प्रश्नपत्रलाई अथवा पहिलो पेपरलाई कसरी तयारी गर्ने भन्ने उद्देश्य हो। पहिलो पेपरको रूपमा चाहिँ सोधिएका प्रश्नहरू हकमा पहिलो प्रश्न के थियो भन्दा सङ्घीय मन्त्री परिषदमा प्रधानमन्त्री सहित बढीमा कतिजना मन्त्री रहने व्यवस्था छ। यो संविधानबाट सोधेको एकदम सजिला प्रश्न पनि सोधेको छ है। अनि त्यसपछि 2 नम्बर हेर्नुहोस्, जन अस्टिनको विश्लेषणात्मक सम्प्रदाय, जन अस्टिनको 2 नम्बरको क्वेसनमा पढिरहेको छु। जन अस्टिनको विश्लेषणात्मक विधिशास्त्रबाटको प्रश्न हो यो, जुरिस्प्रुडेन्सको। जन अस्टिनको विश्लेषणात्मक सम्प्रदायलाई आदेशात्मक सिद्धान्तको रूपमा नामकरण गर्ने विधिशास्त्री को हुन्? जन अस्टिनको विश्लेषणात्मक सम्प्रदाय भनेको एनालिटिक स्कुल अफ ललाई this school of law is command school of law अथवा आदेशात्मक सिद्धान्त, कमान्ड थ्योरीमा डिपेन्ड गरिरहेछ। यो एनालिटिक स्कुल अफ ल चाहिँ कमान्ड थ्योरीमा डिपेन्ड गर्छ भनेर जन अस्टिनको त्यो सिद्धान्तलाई चाहिँ त्यसरी नामाकरण गर्ने विद्वान को हुन्? सीके एलेन हुन् कि हल्यान्ड हुन् कि एचएलए हार्ट हुन् कि अथवा विलियम ब्ल्याकस्टोन पो हुन् कि विलियम ब्ल्याकस्टोन? यसरी जुरिस्प्रुडेन्सका क्वेसनहरू सोधिएको थियो। जस्तो अर्को सोधेको थियो, नेपालको संविधान बमोजिम तलका मध्ये कुन अधिकार क्षेत्रको प्रयोग सर्वोच्च अदालतबाट मात्र हुन्छ? केवल यो अधिकार क्षेत्रलाई सर्वोच्च अदालतले मात्रै प्रयोग गर्छ, तलका मध्ये कुन क्षेत्र अधिकार हो भनेर चाहिँ तपाईँहरूलाई सोधेको थियो। हेर्नुहोस्। त्यस पछाडि कानुनको विशुद्ध सिद्धान्त प्योर थ्योरी अफ लका प्रतिपादक को हुन्? विधिशास्त्रबाट सोधेको, HLA Hart, Joseph Raz, Hans Kelsen, John Austin के हो भनेर तपाईँहरूलाई सोधे हेर्नुहोस्। अब यी चाहिँ हाम्रा विधिशास्त्रका प्रश्नहरू भए, संविधानका प्रश्नहरू भए। अलि पछाडि आउनुभयो भने न्याय प्रशासनका प्रश्नहरू, त्यस पछाडि न्यायाधिकरण अथवा चाहिँ विशेष हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ लका प्रश्नहरू। जस्तो उदाहरणका लागि राजस्व न्यायाधिकरणले गरेको फैसला, राजस्व न्यायाधिकरणले गरेको फैसला वा अन्तिम आदेश उप कस्ता मुद्दामा सर्वोच्च अदालतले पुनरावेदनका लागि अनुमति दिन सक्छ? राजस्व न्यायाधिकरणले गरेको फैसला वा अन्तिम आदेश उप कस्ता मुद्दामा सर्वोच्च अदालतले पुनरावेदनका लागि अनुमति दिन सक्छ भनेर सोधेको थियो है। न्यायाधिकरण स्थापना गर्नुको उद्देश्य कुन हो भनेर पनि सोधेको थियो। यसरी तपाईँले हेर्नुभयो भने, सरसर्ती हेर्नुभयो भने यसरी चाहिँ तपाईँले त्यही पाउनुहुन्छ। यो सोधाइ कसरी सोधिरहेछ भन्ने हिसाबले तपाईँहरूले चाहिँ वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदमा कम्तीमा कतिजना महिला सदस्य हुनुपर्ने व्यवस्था छ? वातावरण संरक्षण, यो चाहिँ हाम्रो इन्भाइरोमेन्टल एक्ट, इन्भाइरोमेन्टल प्रोटेक्सन एक्टबाट सोधिएको प्रश्न, वातावरण संरक्षण ऐनबाट। वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदमा कम्तीमा कतिजना महिला सदस्य हुनुपर्ने व्यवस्था छ? यस्ता खालका प्रश्न कि त्यो ऐनबाट। जस्तो फैसला कार्यान्वयनको सिलसिलामा सम्बन्धित कर्मचारीको काम कारबाही उप चित्त नबुझेमा सरकारवाला व्यक्तिले न्यायाधीश समक्ष कति दिनभित्र उजुरी गर्न सक्छ? यस्ता खालका प्रश्नहरू यो चाहिँ हाम्रो संहिताबाट सोधिएको है, कार्यविधि संहिताबाट सोधे। सामान्य कार्यविधि अनुसार देवानी मुद्दामा प्रतिवादी झिकाउने म्याद कति दिनको हुन्छ भनेर एकदम सामान्य प्रश्न तपाईँलाई कार्यविधिबाट सोधिरहेछ, कार्यविधि संहिताबाट। अब यो तपाईँले किसी किसी भनेर लेखेर देख्नुहुन्छ जुन होइन, यो सी सेट हो भनेर। खासमा सबै सेट अब चारवटा सेट हुन्छन् तपाईँलाई दिँदाखेरि इक्जाममा, किन एउटै टेबलमा अब कहिलेकाहीँ चारवटा विद्यार्थी अट्ने पनि त्यहाँ टेबल होला इक्जाम हलमा, अथवा दुईवटा विद्यार्थी राखेको होला। त्यसमा दुईवटालाई चाहिँ फरक फरक सेट दिन्छ, आइदर ए, एउटालाई ए दियो, अर्कोलाई बी दियो, अर्कोलाई सी दियो, अर्कोलाई डी दियो। त्यस कारण चाहिँ त्यसरी दिन्छ है यो सेट दिँदाखेरि, एमसिक्यूको सेट दिँदाखेरि। त्यसरी दिइसके पछाडि चाहिँ के गर्छ भन्नुहुन्छ भने, त्यसरी दिइसके पछाडि चाहिँ यो चारका चारवटा सेट फरक पो हुन् कि भन्ने लाग्छ, त्यसो फरक चाहिँ होइन क्वेसन, खालि क्वेसन मात्र तलमाथि गरे हो। त्यो 100का 100वटा क्वेसन चाहिँ एउटै हुन्, तपाईँहरूले त्यो हिसाबले तयारी गर्ने। अनि तपाईँहरूलाई चाहिँ यसैमा टिक लाउन मिल्दैन, यो चाहिँ त्यहीँ छोडेर आउने हो। तपाईँले टिक लाउने भनेको चाहिँ छुट्टै पेपर दिन्छ, त्यो गोलोमा तपाईँले बिचमा चाहिँ टिक मार्क लगाइदिने हो। खासमा हाम्रो अभ्यास चाहिँ त्यस्तो छ। पहिलो पेपर यसरी तपाईँलाई सोधिरहेछ। अब यो पेपर अघिल्लो दिन परीक्षा हुन्छ यो पेपरको, अनि दोस्रो पेपरको परीक्षा चाहिँ दोस्रो दिन हुन्छ। यो 1.5 घन्टाको परीक्षा पहिलो दिन हुन्छ, बाँकी दोस्रो पेपरको परीक्षा दोस्रो दिन हुन्छ। तर यसभन्दा अगाडिको प्र्याक्टिस के छ, पोहोर सालदेखि थालेको है। फेरि यो पहिलो पेपर पहिलो दिन त गरायो गरायो, सँगसँगै ट्रान्सलेसन पनि पहिलो दिनै गराइरहेको छ। 10 नम्बरको जुन ट्रान्सलेसन छ, किनभने यो परीक्षाको समयावधि कति भयो? 1.5 घन्टा भयो। अब बाँकी रह्यो आधा घन्टा, त्यो आधा घन्टा चाहिँ ट्रान्सलेसन गराएर 2 घन्टाको परीक्षा गराउँछ। अनि दोस्रो दिन कति नम्बरको गराउँछ? दोस्रो दिन चाहिँ 90 नम्बरको गराउँछ। 90 नम्बरको, 110 नम्बरको त पहिलो दिनै गरायो नि त, 100वटा एमसिक्यू गरायो, बाँकी 10 नम्बरको ट्रान्सलेसन गरायो। 5 नम्बरको चाहिँ अङ्ग्रेजीदेखि नेपाली, 5 नम्बर चाहिँ नेपालीदेखि अङ्ग्रेजी, त्यो पहिलो दिन चाहिँ त्यो गराउँछ। यो दुइटै दिन्छ, यो क्वेसन पेपर पनि दिन्छ, ट्रान्सलेसन पनि दिन्छ। त्यो 2 घन्टा उसले लिन्छ समय। अनि त्यसपछि दोस्रो दिन चाहिँ केवल 90 नम्बरको मात्रै। किन भन्दाखेरि यसभन्दा अगाडिको प्र्याक्टिस के भयो भन्दा त्यो ट्रान्सलेसन र बाँकी अरू 3टा मिसिलहरू लेखाउँदाखेरि चाहिँ अब त्यत्रो 3.5 घन्टाको समय दिँदाखेरि त्यो चाहिँ एकदम बढी समय हुने भयो र त्यो चाहिँ धेरैले चाहिँ त्यो ट्रान्सलेसन अटेम्प्टै नगरिकन जान थाले। त्यस कारण चाहिँ ट्रान्सलेसन कम्तीमा अटेम्प्ट गरौँ, एटलिस्ट 1-2 नम्बर ट्रान्सलेसनमा आए पनि मिसिल पास गर्न सहज होस् भन्ने हिसाबले चाहिँ त्यो 110 नम्बरको चाहिँ सुरुमै लिन्छ। तर 110 नम्बर भने टोटल यसको नम्बर होइन, त्यो 10 नम्बर पछि गएर त्यही सेकेन्ड पेपरै काउन्ट हुने हो। उनीहरूलाई काउन्ट हुँदाखेरि त्यहीँ गएर काउन्ट हुने हो, किन 90 नम्बरको मिसिल र बाँकी 10 नम्बरको ट्रान्सलेसन छ। तर इक्जाम उनलाई चाहिँ पहिलो दिन नै यसले गराइरहेको छ। हाम्रो खासमा चाहिँ ट्रेन्ड त्यस्तो गराइरहेको छ है। अनि यसमा चाहिँ अब पहिलो पेपर पास भयो भने मात्र सेकेन्ड पेपर गर्नुपर्छ भन्ने होइन। आज पहिलो पेपर हुन्छ, भोलि दोस्रो पेपर इक्जाम हुन्छ। पास गर्नलाई दुवै पेपर पास गर्नु पऱ्यो। यो वर्ष मैले एउटा पेपर पास गरेँ, अर्को वर्ष म अब अर्को पेपर पास गर्ने भन्ने हुँदैन, एकै वर्ष दुवै पेपर पास गर्नुपर्छ। त्यो हिसाबले चाहिँ तपाईँहरूले तयारी गर्ने, तपाईँहरूको चाहिँ माइन्ड मेकअप गर्नुपर्छ, हुनुपर्छ भन्ने हिसाबले है। अब हामीले यहाँ पढ्दाखेरि कसरी पढ्छौँ भन्ने हिसाबले चाहिँ मैले तपाईँहरूलाई चाहिँ बेसिकली मैले तपाईँहरूसँग डिल गर्नु भनेको फर्स्ट पेपर हो। फर्स्ट पेपरलाई तपाईँहरूलाई चाहिँ अलिक बढी समय मैले नै दिन्छु। केही विषयहरूमा हामीले विषय विज्ञ पनि हामीले चाहिँ निमन्त्रणा गर्छौँ, तर अधिकांश समय चाहिँ तपाईँहरूको पहिलो पेपरलाई मैले नै दिइरहेको हुन्छु। त्यस कारण तपाईँहरूले तयारी गर्दाखेरि चाहिँ त्यो हिसाबले माइन्ड मेकअप गर्नुहोला। अब दोस्रो पेपर कसरी सोधिरहेछ भन्ने कुराको हकमा चाहिँ दोस्रो पेपर चाहिँ यहाँ तपाईँहरूसँग मैले डिल नगरे पनि आज हामीले चाहिँ दोस्रो पेपरको तपाईँहरूलाई पाठ्यक्रमको विषयको छलफल चाहिँ मैले गराउँछु। पाठ्यक्रम चाहिँ तपाईँहरूलाई दोस्रो पेपर कसरी सोधिरहेछ भन्ने हिसाबले, किन भन्दा दोस्रो पेपरको पाठ्यक्रमको लागि चाहिँ आज हामीसँग जुन सरले पढाउनु पर्ने उहाँ उपस्थित हुनुभएको छैन। त्यस कारण चाहिँ दोस्रो पेपरको पाठ्यक्रम पनि के छ भन्ने हिसाबले छलफल गरौँ, त्यसले पनि तपाईँलाई एउटा माइन्ड मेकअप गराउँछ। दोस्रो पेपर भनेको चाहिँ 90 + 10 को पेपर हो। कतिको पेपर हो? 90 + 10। 10 ट्रान्सलेसन, 10 नम्बरको ट्रान्सलेसन हो, 90 नम्बरको चाहिँ मिसिल हो, तिनवटा मिसिल हो। एउटा मिसिललाई 30 नम्बर, ठ्याक्कै 30 नम्बर छुट्याएको छ। तपाईँ तिनवटा मस्यौदा लेख्ने, मस्यौदा लेख्ने भनौँ न, तिनवटा मस्यौदा लेख्ने, तिनवटा मस्यौदामा एउटा मस्यौदालाई 30 नम्बर छुट्याएको छ। भने पछाडि 30 इन्टु 3 गर्दाखेरि तिनवटा मस्यौदा लेख्ने हो तपाईँहरूले। त्यो तिनवटा मस्यौदाको तपाईँलाई समय दिन्छ, 3 घन्टाको समय हो, मजाले समय दिइरहेको छ, 1 घन्टा पुरै समय दिन्छ एउटा मिसिल लेख्नलाई, त्यो भने धेरै समय हो। अनि त्यो तिनवटा मिसिल सोधिरहेछ, तर मैले भने ट्रान्सलेसन र मिसिल जोड्दाखेरि 100 नम्बरको हो, ट्रान्सलेसन 10 नम्बरको, मिसिल 90 नम्बरको। तर जुन ट्रान्सलेसन छ त्यो चाहिँ के गरिरहेछ अहिले पोहोर साल यहाँभन्दा अगाडिबाट अघिल्लो दिन चाहिँ सोधिरहेछ है। ट्रान्सलेसन अघिल्लो दिन ल्याइरहेछ, जोड्दाखेरि पछि उता लगेर जोड्ने, किनभने नत्र एकै दिन मान्छे 3.5 घन्टा 4 घन्टा लेख्नलाई चाहिँ हैरानी पनि हुँदो रहेछ हेर्नु। त्यही भएर 3 घन्टाको चाहिँ इक्जाम गराउने, तर त्यो चाहिँ ट्रान्सलेसनलाई अघिल्लो दिन ल्याउने, सामान्यतया हाम्रो चाहिँ त्यो व्यवस्था त्यस्तो गरिएको छ। अब मस्यौदा लेखनमा तपाईँले हेर्नुभयो भने चाहिँ यसको अङ्कभार कस्तो छ भन्ने हिसाबले दोस्रो पत्र हो, मस्यौदा लेखनको अङ्कभार 90। त्यसो भए 100 भन्नुहुन्छ भनेर भन्नु भने 100 चाहिँ ट्रान्सलेसनको है, 10 ट्रान्सलेसन जोडेर हो, नत्र खासमा चाहिँ यो 90 मात्रै हो। अनि फेरि कतिपयले के पनि भन्नुहुन्छ भन्दा 90मा छुट्टै पास हुनुपर्ने, 10को ट्रान्सलेसनमा छुट्टै पास हुनुपर्ने चाहिँ होइन है। तपाईँले ट्रान्सलेसन गरे पनि नगरे पनि तपाईँले 100 नम्बरमा कति ल्याउनुहुन्छ त्यही नै म्याटर गर्छ। 100 नम्बर भने 90 यो मस्यौदाको प्लस 10 ट्रान्सलेसनको, यो टोटलमा 100 नम्बर हो। त्यो 100 नम्बरमा तपाईँले मैले ट्रान्सलेसनमा मलाई आउँदै आउँदैन, मलाई नेपालीदेखि अङ्ग्रेजी, अङ्ग्रेजीदेखि नेपाली मलाई आउँदै आउँदैन भन्ने लाग्यो भने त नगर्दा पनि भयो। त्यसो भए 90मा पास हुनुहोस्, 90मा 50 ल्याउनुहोस्। त्यसो भए त्यसमा तपाईँले त्यो सहित तपाईँले चाहिँ 50 ल्याउन सक्नु भने धेरै राम्रो भयो। होइन तपाईँले ट्रान्सलेसन गर्नुहुन्न भने त्यसो 90मा तपाईँले 50 ल्याउनु पऱ्यो। तर स्केप चाहिँ गर्न मिल्दैन, अहिले चाहिँ लगभग लगभग स्केप गर्न मिल्दैन, किनभने अघिल्लो दिन गराइरहेछ, केही न केही भए पनि लेखेर आइरहेछ। एटलिस्ट 1 नम्बर 2 नम्बर आए पनि 90मा कम्तीमा भनौँ न 48 नम्बर ल्याउन सकियो भने 2 नम्बर ट्रान्सलेसन दियो भने 50 पुगिहाल्छ हेर्नुहोस्, त्यसरी पनि पास हुने चाहिँ अभ्यास चाहिँ छ। त्यस कारण चाहिँ ट्रान्सलेसनलाई चाहिँ तपाईँले त्यो हिसाबले प्रायोरिटीका साथ तपाईँहरूले चाहिँ राख्नु पऱ्यो। अब फेरि यो सेकेन्ड पेपरमा चाहिँ फेरि पासको मार्क्स कति हो भन्नुहुन्छ, यहाँ पनि 50% हो है सेकेन्ड पेपरमा पनि, तपाईँहरू नझुकिनु होला। अब जस्तो यसभन्दा अगाडि चाहिँ एकदम अपवादको रूपमा चाहिँ सेकेन्ड पेपरमा, फर्स्ट पेपरमा गराएन, फर्स्ट पेपरमा 50का 50 राख्यो त्यो पास मार्क्स, सेकेन्ड पेपरमा चाहिँ 34औँमा चाहिँ 45 गराइएको थियो। त्यस कारण त्यो चाहिँ अपवाद हो, किन त्यो चान्स इक्जाम थियो, त्यही भएर चाहिँ अलिक सहज होस् भन्ने हिसाबले गराएको हो। होइन भने चाहिँ यो 100 नम्बरमा 50 नम्बर ल्याउनै पर्छ, 90 यो मस्यौदा लेखनको, 10 ट्रान्सलेसनको 100 हुन्छ, त्यो 100 नम्बरमा 50 पुर्याउनै पर्यो।
त्यस कारण तपाईँहरूले चाहिँ अब यो दुइटै जोडेर मस्यौदाको नम्बर पनि जोडेर ट्रान्सलेसन नम्बर पनि जोडेर 50 चाहिँ पुग्नै पर्यो। त्यस कारण त्यो हिसाबले तपाईँहरूले तयारी गर्नुपर्छ भन्ने हिसाबले सोच्नु होला। अब पहिलो पार्ट, मस्यौदा लेखनको पहिलो पार्ट जुन चाहिँ हामीले मस्यौदा तयारी भनेर भन्छौँ, अर्को चाहिँ दोस्रो ट्रान्सलेसनको कुरा भयो। मस्यौदा तयारीमा तपाईँहरूले सोद्धाखेरि चाहिँ तिनवटा भेराइटी अफ केसबाट सोधिरहेको छ, तिनवटा नेचर अफ केसबाट। एउटा चाहिँ देवानी मुद्दाबाट सोधिरहेको छ। देवानी मुद्दाका नजिरहरू तपाईँलाई दिन्छ, पाँचवटा मुद्दाहरू ठ्याक्कै पाँचवटा दिन्छ। अहिले चाहिँ त्यो आइसकेको छैन फर्म। त्यही भएर अहिलेको सुरुको हाम्रो तयारी कस्तो हुन्छ भन्नुहुन्छ भने यसभन्दा अगाडि आएका मुद्दाहरूलाई हामीले रेफरेन्स मानेर हामीले यी ढाँचाहरू तयार यसमा प्र्याक्टिस गर्छौँ। तर पछि मूल तपाईँलाई जे मुद्दा आउँछ हामी पछि तयारी गर्दाखेरि मूल मुद्दामै के निवेदन लेख्ने अथवा के चाहिँ मस्यौदा तयार पार्ने भनेर ती मुद्दाकै हकमा चाहिँ हामी पछि मुद्दा आइसकेपछि तयारी गर्छौँ। सुरुमा चाहिँ प्रायः हाम्रो ढाँचा र तपाईँहरूको चाहिँ अब कानुन कस्ता प्रयोग हुन्छन् र नजिर कस्ता प्रयोग हुन्छन् त्यो चाहिँ हामीले अलिकति सिकाउने प्रयास गर्छौँ मस्यौदामा। अब मस्यौदामा देवानी मुद्दाको लिखतको मस्यौदाको हकमा चाहिँ उसले के के कन्टेन्ट सोध्छु भन्ने हिसाबले देवानी मुद्दाको मस्यौदामा उसले सरर एनलिस्ट गरेको छ। देवानी मुद्दाबाट सोद्धाखेरि चाहिँ अब मस्यौदा अब त्यो जुन पाँचवटा हामीलाई मुद्दा दिन्छ देवानी मुद्दाहरू, त्यो देवानी पाँचवटा मुद्दाहरूमा मैले त्यसो भए मस्यौदा के सोध्छु भनेर बार काउन्सिलले के भनेको छ भन्दा म फिरात पत्र पनि सोध्न सक्छु। ती पाँचवटा मस्यौदामा म फिरात कुनै एउटा मुद्दामा है, पाँचवटा मुद्दामध्ये कुनै एउटा मुद्दामा म फिरात पत्र सोधिन सक्छु। सम्बन्धित चाहिँ अदालतमा दायर गर्ने सम्बन्धित व्यक्तिबाट सम्बन्धित पक्षबाट दायर हुने चाहिँ फिरात पत्र कस्तो हुन्छ, फिरात पत्रको मस्यौदा तयार पार्नुहोस् भनेर म फिरात पत्र पनि सोध्न सक्छु, म प्रत्युत्तर पत्र पनि सोध्न सक्छु भनेको छ बार काउन्सिलले। त्यस पछाडि अन्तर्कालीन आदेश उपरको निवेदन होइन, यदि तल्लो अदालतले कुनै आदेश गर्यो भने त्यो आदेशलाई चाहिँ तपाईँले खारेज गराउनलाई माथिल्लो अदालतमा जाने हो भने त्यो अन्तर्कालीन आदेश उपरको निवेदन तपाईँले त्यो पनि सोध्छु भनेर भनेको छ बार काउन्सिलले। त्यस पछाडि बहस नोट पनि देवानी मुद्दामा तपाईँले अदालतमा त्यहाँ चाहिँ सबमिट गर्ने जुन बहस नोट छ बहसको विषयलाई लिएर त्यो बहस नोट पनि सोध्छु भनेको छ। सँगसँगै पुनरावेदन पनि सोध्छु भनेर भनेको छ होइन, तल्लो तहका अदालतबाट माथिल्लो तहका, त्यो पुनरावेदन भनेको जिल्लाबाट उच्चमा जान पनि सक्छ, उच्चमा दायर गर्ने पुनरावेदन, उच्चबाट चाहिँ सर्वोच्चमा दायर गर्ने पुनरावेदन पनि सोध्न सक्छ। त्यसमा दोहोऱ्याइ पाउको निवेदन र पुनरावलोकनको निवेदन, सर्वोच्चमै पुनरावलोकनको निवेदन सोध्न सक्छ, दोहोऱ्याइ पाउको निवेदन पनि सोध्न सक्छ। त्यस पछाडि अब यो हाम्रो फैसला कार्यान्वयनका विषयलाई लिएर हेर्नुहोस् है, यी चाहिँ अब सुरु चरणका विषयहरू भए। अब फैसला कार्यान्वयनका बिगो भराउने, चलन चलाइ पाऊँ भन्ने निवेदन र अंश छुट्याइ पाऊँ भन्ने निवेदन यी पनि सोध्न सक्छ। त्यस कारण यो फैसला कार्यान्वयनका दौरानमा पनि तयार पार्नुपर्ने निवेदन पनि सोध्न सक्छ बार काउन्सिलले। त्यसबाहेक अधिकृत वारेसनामा साधारण वारेसनामा सोध्दैन, अब त्यसको फेरि 30 नम्बरको लागि कन्टेन्ट पनि पुग्दैन, उसले सोध्न चाहिँ अधिकृत वारेसनामा सोध्न सक्छ। यति धेरै कन्टेन्टहरू छन् हेर्नुहोस्, यसमध्ये एउटा मात्र उसले चाहिँ एउटा लेखेर सोध्न सक्छ। तर फेरि यति धेरै छन् भनेर आत्तिनु पनि पर्दैन। बार काउन्सिलले चारवटा परीक्षा लिइसक्यो हेर्नुहोस्, चारवटा परीक्षामा बार काउन्सिलले या त फिरापत्र मात्रै सोधिरहेछ, या त प्रत्युत्तर मात्रै सोधिरहेछ, या त तपाईँले चाहिँ पुनरावेदन पत्र सोधिरहेछ, या कहिलेकाहीँ दोहोऱ्याइ पाउँको निवेदन सोधिरहेछ। धेरै अरू चाहिँ कन्टेन्टहरू सोधिरहेको छैन। फैसला कार्यान्वयनसम्म यहाँ आएको छैन। अहिले बार काउन्सिलको क्वेसन सोद्धा यहाँसम्म पुगेको छैन, फेरि नपुग्ला भन्नु पनि सकिँदैन। हेर्नुहोस्, 31औँ सोध्यो, 32औँ सोध्यो, 33औँ सोध्यो, 34औँ सोध्यो, देवानी मुद्दामा यति मात्रै सोधेको छ अहिलेसम्म, त्योभन्दा बढी गएको पनि छैन। अब कहिलेकाहीँ बहस नोट सोध्न सक्ला, यो पनि प्रोबाबिलिटी हो, किन भन्दाखेरि अब बहस नोट जताबाट सोधे पनि फिरापत्र र प्रत्युत्तर तयार पार्ने बित्तिकै लगभग बहस नोट लगभग त्यसैको आधारमा बहस नोट तयार पार्न सकिहालिन्छ, ठुलो कुरो भएन। अनि पुनरावेदन र दोहोऱ्याइ पाउँ एउटा सोध्न सक्छ, पुनरावेदन अहिलेसम्म चाहिँ सोधेको छैन, सोध्न चाहिँ सक्छ यो पुनरावलोकनको निवेदन, सर्वोच्चमै तपाईँले चाहिँ दायर गर्ने पुनरावलोकन निवेदन, तर अहिलेसम्म चाहिँ सोधेको छैन। त्यही भएर अलिक बढी सोधिरहेको के छ भन्नुहुन्छ भने लगभग फिरापत्र प्रत्युत्तर दुईवटा मध्ये एउटा त सोधि नै रहेछ, यदि होइन त्यहाँबाट सोधेन भने या त पुनरावेदन पत्र या दोहोऱ्याइ पाउँ यहाँबाट सोध्ने हो। लगभग यहाँभन्दा बाहिर गइरहेको छैन। बार काउन्सिलको चारवटा परीक्षा हेर्नुभयो भने है, 31औँ, 32औँ, 33औँ, 34औँ, तर तोक्दाखेरि फेरि सबै तोकेको छ। एकचोटि प्र्याक्टिस चाहिँ सबै गर्नु पऱ्यो, किनभने अधिकृत वारिसनामा पनि प्र्याक्टिस गरेरै जानु पऱ्यो प्र्याक्टिस गर्दाखेरि होइन। अनि त्यसपछि बिगो भराउने, चलन चलाउने र अंश छुट्याइ पाउँ भन्ने निवेदन यी पनि एकचोटि होइन तयारी गरेर जानु पऱ्यो तयारी गर्दाखेरि। तर सोद्धाखेरि चाहिँ त्यसरी सोधिरहेछ यो देवानी मुद्दाको हकमा। फौजदारी मुद्दाको हकमा कसरी सोधिरहेछ भन्नुहुन्छ भने फौजदारी मुद्दामा त्यही पाँचवटा नजिर दिने हामीलाई, त्यो पाँचवटा नजिरमध्ये हामीलाई चाहिँ त्यहाँबाट पनि एउटा सोधिदियो फेरि होइन, सो यहाँबाट पनि एउटा सोधिदियो। तर बार काउन्सिलले यहाँ चाहिँ अलिकति सोद्धाखेरि चाहिँ कमी कन्टेन्ट राखेको छ। एउटा थुन्चेक आदेश उपरको निवेदन होइन, जिल्लामा भएको जुन थुन्चेक आदेश छ त्यसको उपर चाहिँ निवेदन उच्चमा जाने हो, त्यो एउटा थुन्चेक आदेश उपरको निवेदन को मस्यौदा सोधिरहेको छ एउटा सोद्धाखेरि। दोस्रो चाहिँ बहस नोट सोध्छु भनेर भनेको छ होइन। तेस्रो सजायपूर्वको प्रतिवेदन, सजाय गर्नुभन्दा पूर्वको प्रतिवेदन जुन चाहिँ हामीले जिल्ला अदालतमा बुझाइन्छ त्यो चाहिँ सम्बन्धित मुद्दाको चाहिँ अथवा सम्बन्धित पक्षको कानुन व्यवसायीले बुझाउने हो। सजायपूर्वको प्रतिवेदन के भनेर चाहिँ यो चाहिँ मूलत यो कसुर निर्धारण भइसके पछाडि अब सजाय कति गर्ने भनेर त्यो टाइम पिरियडमा त्यो छुट्टा छुट्टै कसुर र सजाय छुट्टा छुट्टै मूलत 3 वर्षभन्दा बढी सजाय हुने खालका कसुरको हकमा हो। त्यसकारण पहिला कसुर निर्धारण हुन्छ, कसुर निर्धारण भइसके पछाडि अब सजायको लागि अर्को जुन पेशी तोकिन्छ त्यो सजायको लागि त्यो सजायको पेशी तोक्नुभन्दा अगाडि बुझाउनु पर्ने यो चाहिँ कानुन व्यवसायीले बुझाउनु पर्ने चाहिँ यो निवेदन हो, यो प्रतिवेदन हो, त्यो सोधिरहेछ।
अर्को चाहिँ पुनरावेदन पत्र पनि भनेर भनेको छ। अर्को दोहोरे पाउँ, अब यो चाहिँ देवानी मुद्दा मात्र नभएर फौजदारी मुद्दामा पनि दोहोरे पाउँको निवेदन हुनसक्छ। अनि अर्को चाहिँ पुनरावलोकनको निवेदन, यो चाहिँ यी मुद्दाहरू पनि हुनसक्छ भनेर तोकेको छ। तर अब अहिलेसम्म तपाईँले के सोधिरहेछ भनेर भन्नुभयो भने या त पुनरावेदन पत्र सोधिरहेछ सोद्धाखेरि है, या पुनरावेदन पत्र सोधिरहेछ या दोहोरे पाउँ सोधिरहेछ। फेरि दोहोरे पाउँ फेरि कति सजिलो छ भन्दा दोहोरे पाउँ सबैमा नहुन पनि सक्छ, त्यो त सबैमा दोहोरे पाउँ नगएको पनि त हुनसक्छ नि त होइन। त्यो कोही किन कुनै एउटा मुद्दा हुन्छ जहाँ चाहिँ दोहोरे पाउँमा गएको हुन्छ। जस्तो 5वटा फौजदारी मुद्दा तपाईँलाई दियो भने त्यो 5वटामा कुनै एउटामा चाहिँ दोहोरे पाउँमा गयो होला कुनै एउटा मुद्दामा, अनि त्यो मात्र एउटा तयारी गऱ्यो भने पुगिहाल्छ। फेरि दोहोरे पाउँ धेरै तयारी पनि गर्नु पर्दैन। त्यो कहिलेकाहीँ दोहोरे पाउँ पनि सोध्न सक्छ, पुनरावेदन पत्र पनि सोध्न सक्छ, अथवा बहस नोट पनि सोध्न सक्छ अधिकांश, र थुन्से आदेशपूर्वक निवेदन यो पनि सोध्न सक्छ। त्यसकारण चाहिँ यसरी 3-4वटा चाहिँ सोधिरहेको छ। सजायपूर्वको प्रतिवेदन अहिलेसम्म सोधेको चाहिँ छैन है। त्यो बार काउन्सिलको तपाईँ ट्रेन्ड हेर्नुभयो भने, र पुनरावलोकन पनि सोधेको छैन अहिलेसम्म, त्यो ट्रेन्ड तपाईँले हेर्नुभयो भने। त्यसपछाडि अन्तिममा रिट सम्बन्धी मुद्दाहरूको हकमा चाहिँ, रिट सम्बन्धी निवेदनहरूको हकमा उसले चाहिँ हामीलाई 5वटा मुद्दाहरू यहाँ रिटमा पनि 5वटै मुद्दा दिन्छ। त्यो 5वटा मुद्दाहरूमध्ये कुनै एउटा मुद्दा हामीलाई तोकेकोमा उसले सोध्ने चाहिँ एउटा मात्रै मस्यौदा हो। अब यहाँ के के सोध्छु भन्दाखेरि पहिलो रिट निवेदन, निवेदनै सोध्छु भनेर भनेको छ, रिट निवेदन सोध्ने कुरा छ होइन, रिट निवेदनको कुरा। दोस्रो चाहिँ रिट निवेदन दरपिट उपरको निवेदन। अब रिट निवेदन दरपिट गरियो भने सामान्यतया चाहिँ यो प्रशासकहरूले रिट निवेदन दर्ता गरिदिएनन् भने अब त्यस उपरको निवेदन चाहिँ तपाईँहरूले चढाउनु पर्ने हुन्छ, दरपिट उपरको निवेदन, त्यो पनि बार काउन्सिलले तोकेको छ। त्यसपछाडि अन्तरिम आदेश उपरको उपचार, यदि कसैले अन्तरिम आदेश दिएको रहेछ भने अन्तरिम आदेशलाई चाहिँ खारेज गरी पाऊँ भनेर अर्को एउटा निवेदन दिन सक्छ, त्यो निवेदन पनि सोध्छु भनेर भनेको छ। त्यसपछाडि लिखित जवाब होइन, रिट निवेदन पछाडि लिखित जवाबको कुरा। अनि उच्च अदालतको आदेश उप दोहोरे पाउँको निवेदन, उच्च अदालतमा यदि रिट निवेदनको हकमा चाहिँ कुनै आदेश भयो भने त्यस उप चाहिँ सर्वोच्चमा दोहोरे पाउँ जान सकिन्छ, दोहोरे पाउँको विषय पनि उसले तोकेको छ। र अर्को सर्वोच्च अदालतमै पुनरावलोकनको विषय उसले तोकेको छ। तर यति धेरै कुरा तोके पनि सोध्नलाई चाहिँ या त रिट निवेदन या त लिखित जवाब। तर फेरि यहाँ नतोके पनि कहिलेकाहीँ बहस नोट पनि सोध्न चाहिँ सक्छ है। फेरि रिटको मुद्दामा बहस नोट, खासमा अब रिट निवेदकले गर्ने बहसको बहस नोट चाहिँ प्रस्तुत गर्नुहोस् भनेर चाहिँ अथवा तयार पार्नुहोस् भनेर सोध्न सक्छ। अब त्यो अधिकांश हाम्रा कन्टेन्टहरू रिट निवेदनमा आइसकेका हुन्छन्, बहस नोटमा हामीले तयार राख्नुपर्ने कुराहरू। तर कहिलेकाहीँ चाहिँ रिटबाट पनि बहस नोट चाहिँ सोध्न सक्ने सम्भावना पनि रहन्छ है। फेरि त्यो बहस नोट चाहिँ तिनटैबाट सोध्न सक्छ, यो चाहिँ देवानी मुद्दाबाट पनि सोध्न सक्छ, फौजदारी मुद्दाबाट पनि सोध्न सक्छ, रिट सम्बन्धी मुद्दाबाट पनि सोध्न सक्छ। तर अधिकांश के सोधिरहेको छ भन्नुहुन्छ भने या त रिट निवेदन या त लिखित जवाब। ल रिट निवेदन जसले लेखाएको छ, लिखित जवाब लेखेको छ भने बहस नोट लेख्ने के कुरा, उही ती तर्क हुन्, रिट निवेदन राखेका तर्क, ती लिखित जवाब राखेका तर्क हुन्, खालि ढाँचा मात्रै फरक हो। भने पछाडि अधिकांश यहाँ चाहिँ सोधिरहेको या त लिखित जवाब या त रिट निवेदन है, अरू त धेरै यहाँ सोधिरहेकै छैन। यो दुईवटा हामीले तयारी गऱ्यौँ भने लगभग लगभग 30 नम्बर त्यसै पाइहालियो। त्यस कारण यसरी त तपाईँहरूलाई तोकिरहेको छ। अब त्यसपछि अनुवादको कुरा छ 10 अङ्कको, 5 अङ्कको कानुन नेपालीबाट अङ्ग्रेजीमा अनुवाद अनि अङ्ग्रेजीबाट नेपालीमा अनुवाद 5-5 नम्बर तोकिरहेको छ। त्यसरी चाहिँ उसले दिएको छ हामीलाई कन्टेन्टको हिसाबले। मूलत यसरी नै हो हामीले तयार गर्नुपर्ने हाम्रा चाहिँ निवेदनहरू, ढाँचाहरू अथवा के के कुरा ख्याल गर्नुपर्ने भन्ने कुरा चाहिँ यो सामान्य तल पनि तोकिएको छ, त्यो हेरौँला। यसरी चाहिँ हामीले निवेदनहरू अथवा चाहिँ हाम्रा मस्यौदाहरू तयार पार्नुपर्ने छ। गएको सालमा कस्तो प्रश्न सोध्यो त एकचोटि सर, र यसले पनि हामीलाई एउटा माइन्ड मेकअप गर्छ कि खास यो मस्यौदा चाहिँ हामीले कसरी सोध्दो रहेछ र कसरी तयार पार्नुपर्ने भन्ने हिसाबले गएको सालमा सोधिएको हकमा चाहिँ देवानी मुद्दाको लिखतको मस्यौदा चाहिँ सुरुमा के सोध्यो भन्दा 30 अङ्कको फिरात पत्रको मस्यौदा सोध्यो। हेर्नुहोस्, फिरात पत्रको मस्यौदा सोध्यो। मुद्दा ती 5वटा मध्ये एउटा मुद्दा हो देवानी मुद्दा। ती 5वटा मुद्दा दिएको एउटा मुद्दामा चाहिँ अब यो केशव प्रसाद शर्माकी पत्नी काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 4 धुम्बाराही बस्ने शकुन्तला कोशी शर्मा र सुषमा कार्की विरुद्ध प्रत्यर्थी याबी नवलपरासी जिल्ला अमरौट गाविस वडा नम्बर 2 ऐनावल गाउँ बस्ने सुवर्ण नवै जोशी भएको शेषपक्षको बहसपत्र लिखत बदर हक कायम बबर भएछ यो बदर लिखत बदर हक कायम मुद्दामा सुदर्शन देव जोशीको तर्फबाट जिल्ला अदालतमा पेश गर्ने फिरात पत्रको मस्यौदा तयार पार्नुहोस् भनेर चाहिँ सोधेको थियो। हेर्नुहोस्, फिरात पत्रको फिरात भएछ यो फिरात पत्रको मस्यौदा भनेर तपाईँलाई सोधेको हो। त्यस कारण अब यो मस्यौदा तयार पार्नुहोस्, फिरात पत्र मस्यौदा तयार पार्नुहोस् भनेर भनेको छ माथि क्वेसनमा। अनि त्यसो भए त्यो मुद्दामा भएको के हो भन्ने कुरा सबै दिइरहेको छ है। फेरि यो त फ्याक्ट पुरै दिइरहेको छ हेर्नुहोस् है। त्यस कारण यहाँसम्म तपाईँको फ्याक्ट दिइरहेको छ। अनि यो तथ्य दिइरहेको जुन छ यी तथ्यकै आधारमा चाहिँ तपाईँहरूले तयार पार्नुपर्ने हो। यो छुट्टै तथ्य याद गरेर तथ्य कण्ठ पारेर जानै पर्दैन, सबै कुरा यहीँ दिएको छ। उस्तै गरी तपाईँलाई कानुन पनि लान दिएको हुन्छ, देवानी संहिता पनि लान दिएको हुन्छ, फौजदारी संहिता पनि लान दिएको हुन्छ, नियमावली पनि लान दिएको हुन्छ, न्याय प्रशासन ऐन पनि लान दिएको हुन्छ, प्रमाण ऐन पनि लान दिएको हुन्छ। लान नदिने विषय भन्ने केही पनि छैन, तथ्य पनि दिएको हुन्छ। बस अब तपाईँले फिरात पत्रको एउटा मस्यौदा तयार पारिदिनु पऱ्यो। यी सबैको आधारमा एउटा त्यो देवानी मुद्दामा फिरात पत्र सोध्यो। दोस्रो चाहिँ फौजदारी मुद्दाको मस्यौदा लेखन। अब फौजदारी मुद्दाको मस्यौदा लेखनमा चाहिँ यसमा पुनरावेदन पत्रको मस्यौदा सोधेको थियो है। पोहोर साल चाहिँ फौजदारी मुद्दामा पुनरावेदन पत्र सोधेको थियो। त्यस कारण यो पुनरावेदन पत्रमा चाहिँ फेरि पुनरावेदन पत्र तयार गर्दाखेरि पहिला तथ्य चाहिँ दिएको छ, मजाले तथ्य दिएको छ, त्यो कुन मुद्दामा के भएको भन्ने कुरा डिटेलमा उसले दिएको हुन्छ।
हेर्नुहोस्, यो सबै कुरा दिएको हुन्छ अनि सबै कुरालाई चाहिँ पढेर, अब खासै पढेर भन्दा पनि पहिले तयारी गरिसकेका हुन्छ तपाईँहरूले। हामीले यहाँ पछि आउने बेसी आउने बित्तिकै सबै तयारी गरिसकेका हुन्छ। यो खास तपाईँहरूले धेरै हेर्न पनि पर्दैन, तर आफूलाई चाहिँ यसो रिकन्फर्मका लागि कहीँ चाहिँ हामीलाई चाहिँ कसैको नाम कन्फर्म गर्नुपर्ने छ होइन, अनि कसैको अरू केही कुरा अरू केही तथ्य कन्फर्म गर्नुपर्ने छ भने त्यसको लागि मात्र यो प्रयास हो, नत्र लगभग लगभग तपाईँहरूले पहिले तयारी पारिसकेका हुन्छ। यो मसौदा आइसके पछाडि, के अरे मुद्दाहरू आइसके पछाडि। त्यस पछाडि रिट सम्बन्धी मुद्दाको हकमा चाहिँ बहस नोट सोधेको थियो, रिटमा बहस नोट सोधेको थियो यसभन्दा अगाडि। त्यस कारण बहस नोट चाहिँ निवेदकको तर्फबाट बहस नोट भनेर उल्लेख तोकेको थियो। अब लगभग धेरै कुराहरू त रिट निवेदनमा जे छ त्यसलाई नै हामीले तर्कका रूपमा पेश गर्ने, एउटा ढाँचा चाहिँ फरक गर्छौँ हामी, त्यति नै हो। यसरी बहस नोट चाहिँ सोधेको थियो। यो तिनवटा विषय चाहिँ यसरी सोधेको थियो बार काउन्सिलले सोद्धाखेरि। त्यस कारण यसरी नै सोध्छ भन्ने हिसाबले तपाईँहरूले माइन्ड मेकअप राख्नुहोला। त्यस पछाडि बार काउन्सिलले चाहिँ एउटा हामीलाई सहजताका लागि के दिएको छ, मिसिलले मसौदा तयार गर्दाखेरि हामीलाई केही कुरामा सहजता पारिदिएको छ। भनेको मसौदामा नम्बर 30 नम्बर चाहिँ म कसरी दिन्छु भनेर बार काउन्सिलले ब्रेकडाउन गरिरहेको छ कि म उसले चाहिँ आफूले यो कन्टेन्ट भयो भने चाहिँ म यसरी नम्बर दिन्छु भनेर बार काउन्सिलले आफूले एउटा सहजताका लागि उसले नम्बर मार्किङ स्किम चाहिँ ब्रेकडाउन गरिरहेको छ। कसरी ब्रेकडाउन गरिरहेको छ, मूल्याङ्कनको आधार के तयार पारेको छ बार काउन्सिलले भन्दा यो मसौदामा है, कि माथिका तिनटै मसौदामा मैले नम्बर कसरी दिन्छु त भन्दा लिखतको मसौदाको संरचना ढाँचा मिलाएको छ कि छैन। यदि पुनरावेदन पत्र तयार पार्नुहुन्छ तपाईँले, अथवा तपाईँले फिर्ता पत्र तयार पार्नुहुन्छ होइन, अथवा चाहिँ तपाईँको रिट निवेदन तयार पार्नुहुन्छ, पहिलो 5 नम्बर चाहिँ मसौदा त्यो ढाँचा मिलाएको छ कि छैन, हामीलाई जुन तोकिएको ढाँचा, कानुनले तोकिएको ढाँचा छ, त्यो कानुनले तोकेको ढाँचा मिलाएको छ कि छैन, पहिलो आधार त्यो मान्छ। ढाँचा मिलाएको छ, 5 नम्बर पाइहालियो। दोस्रो, अब लिखतमा पुर्याउनु पर्ने रित पुर्याएको छ कि छैन, जहाँबाट लिखत लेख्नुपर्ने हो, सुरुको पेपरलाई कहाँबाट सुरु गर्यो, पछिल्ला पेपरलाई कहाँबाट सुरु गर्यो, आवश्यक परेको ठाउँमा साइन गर्यो कि गरेन, ल्याप्से गर्यो कि गरेन, दायाँतिर कति ठाउँ छोड्यो, बायाँतिर कति ठाउँ छोड्यो, कहीँ काट्दाखेरि काटेको ठाउँमा ल्याप्से र साइन गर्यो कि गरेन, यी कुराहरू चाहिँ लिखतमा पुर्याउनु पर्ने रितहरू हुन्। यी रितहरू उसले पुर्यायो कि पुर्याएन, त्यो कुरा उसले चाहिँ त्यसमा चाहिँ उसको पर्फेक्ट देख्यो भने उसले 5 नम्बर त्यहाँ दिन्छ। त्यस पछाडि विषयवस्तुको प्रस्तुति र विवेचना, विषयवस्तुलाई उसले कसरी सिलसिलेवार ढङ्गले सुरुमा तथ्य राख्यो कि राखेन, त्यस पछाडि अन्य कुराहरू कानुनहरू राख्यो कि राखेन, अन्य कुरा त्यसको प्रस्तुतिकरण हो त्यो खास होइन, कसरी उसले प्रस्तुतिकरण गरेको छ आफ्ना विषयहरूलाई, त्यो कुरालाई चाहिँ उसले 5 नम्बर दिन्छु भनेको छ। त्यसबाहेक अब सिद्धान्त र सान्दर्भिक नजिरहरू, आफ्ना दाबीलाई प्रमाणित गर्नका लागि आवश्यक सिद्धान्त उसले राख्दै कि राखेन, होइन, सर्वोच्चबाट यसभन्दा अगाडि प्रतिपादन भएका नजिरहरू राखेको राखेन, आकर्षित गर्यो गरेन, कुन नजिरले के भनेको थियो र उसको यो दाबीलाई त्यो नजिरको त्यो कुनै सिद्धान्तले चाहिँ कसरी प्रमाणित गर्न सकिरहेछ, उसको दाबीलाई कसरी चाहिँ उसको दाबीलाई सपोर्ट गर्छ होइन, त्यो कुरालाई चाहिँ त्यो सिद्धान्त र सान्दर्भिक नजिर भनेर 5 नम्बर यो राखे। सिद्धान्त र नजिर राखेन, कहिलेकाहीँ चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मलाई नजिरै याद हुन्न, मलाई नजिरै याद हुन्न, नजिर आउँदै आउँदैन भन्नुहुन्छ। त्यो नजिर नआयो भने 5 नम्बर गयो, फेल त भएन, 25 नम्बर त त्यहाँ छ। त्यस कारण यो कहिलेकाहीँ चाहिँ हामी कहिलेकाहीँ एउटै कुरामा चाहिँ हामी धेरै अड्किरहेको हुँदो रहेछौँ। हेर्नुहोस् है, यो खालि मैले तपाईँहरूको अनुभव मात्र भनेको, एउटा विषयलाई एउटा मात्र 5 नम्बर त तोक्या हो कि त्यो गरिएन भने 5 नम्बर गयो, ढाँचै मिलेको छैन, सबै कहाँ गयो त नम्बर, 5 नम्बर पो गयो त, बाँकी त अरू कुरा त हेर्छ नि त बार काउन्सिलले। त्यसमा धेरै कुराहरूमा चाहिँ उसले त्यति नम्बर उसले छोडिदिन्छ, त्यसपछि अरू कन्टेन्टहरू हेर्छ कि, त्यही भएर त्यसमा धेरै कतिपय मान्छे मेरो ढाँचा मिलाएको छैन तैपनि म पास भयो भन्छन्। अब ढाँचामा जब 5 नम्बर थियो त्यसमा के मिल्नु पर्थ्यो, बाँकी सबै कुरा छ भने त भइगयो त। त्यस कारण चाहिँ हामीले तयारी गर्दाखेरि सिद्धान्त र सान्दर्भिक नजिरहरू अनि प्रमाणको विवेचना चाहिँ कति गरेको छ, हाम्रो प्रमाण ऐनको कुरालाई उसले कसरी चाहिँ त्यहाँ राखेको छ, प्रमाण ऐनका विभिन्न व्यवस्थाहरूलाई कसरी राखेको छ र प्रमाणलाई चाहिँ उसले त्यो कानुनमा त्यो मुद्दामा कसरी विवेचना गरेको छ त्यो कुरा। र अन्तिममा दाबी एवं जिकिरको उल्लेखन, उसले चाहिँ आफ्नो माग दाबी के हो, रिट निवेदन दायर गर्दाखेरि के के आदेशमा आएको छ क्लियरली लास्टमा लेखाएको छ कि छैन, अथवा चाहिँ फिर्ता पत्र दायर गर्दाखेरि पनि उसको आफ्नो अन्तिममा माग दाबी के छ त्यो क्लियरली मेन्सन गर्न सकेको छ कि छैन, ती कुरा चाहिँ अन्तिममा दाबी एवं जिकिरको उल्लेखन गरेको छ कि छैन, त्यसको चाहिँ 5 नम्बर दिएर यसरी चाहिँ 30 नम्बरको मैले चाहिँ यसो मार्किङ स्किम गर्छु भनेर चाहिँ बार काउन्सिलले तोकेको छ। हेर्नु सबै यही आधारमा चाहिँ उसले हामीलाई मार्क्स दिइरहेको हुन्छ। त्यस कारण हामीले चाहिँ यी कुराहरूलाई चाहिँ ध्यानमा राखेर हामीले तयार पार्ने हो। त्यस कारण आफूले पनि मेरो यो आफ्नो मस्यौदामा यी सबै थोक भइरहेको छ कि छैन भनेर आफैले पनि रिकन्फर्म गर्न सकिन्छ होइन, बार काउन्सिल जुन हामीलाई मूल्याङ्कन आधार तोकेको छ। सो यसरी चाहिँ बार काउन्सिलले हाम्रा मस्यौदाहरूलाई चाहिँ तोकिदिएको छ, ढाँचा अथवा मस्यौदाको चाहिँ मार्किङ स्किम के हो भनेर। अनि अन्तिममा आएर चाहिँ अब यो ट्रान्सलेसनको कुरा है, नेपालीदेखि अङ्ग्रेजी, अङ्ग्रेजीदेखि नेपालीको ट्रान्सलेसनको कुरा चाहिँ अन्तिममा राखेको छ हामीलाई बार काउन्सिल। अहिले पहिला चाहिँ यो दोस्रो दिनै यसको इक्जाम गराउँथ्यो, अहिले चाहिँ मैले के भने अघिल्लो दिनै गराइरहेको छ प्र्याक्टिस। किन भन्दाखेरि त्यसले चाहिँ तपाईँले त्यो 100वटा इक्जाम के अरे त्यो एमसिक्यू टिक लगाइसके पछाडि तपाईँहरूसँग टाइम पनि हुन्छ र त्यो धेरै तपाईँहरूको चाहिँ त्यो धेरै थकान पनि हुँदैन, त्यही भएर सुरुकै दिन सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ उसले सुरुकै दिन राखिदिएको छ। अनि ट्रान्सलेसन खासै अप्ठ्यारो सोधिरहेको छैन है, यो 30 मिनट दिएको जुन समय छ त्यो ट्रान्सलेसनमा खासै अप्ठ्यारो छैन। जस्तो गएको सालको चाहिँ इक्जाम के अरे यो पेपर हेर्नुहोस्, एकदम सजिलो ट्रान्सलेसन छ, सजिलो एकदम।
जसले पनि गर्न सक्ने खालको छ है। त्यो अब फेरि अङ्ग्रेजीमा आफ्नै ज्ञानै भएन भने चाहिँ छुट्टै कुरा हो, अलिअलि ज्ञान भएको मान्छेले चाहिँ सक्छ, त्यो धेरै गाह्रो पनि छैन। त्यसकारण यो चाहिँ नेपालीबाट अङ्ग्रेजीमा यसको 5 नम्बर हो होइन। एउटा प्याराग्राफ दिन्छ यसरी, कुनै कानुनका कुनै हाम्रा चाहिँ कानुनका व्यवस्थाहरूलाई चाहिँ उसले प्याराग्राफको रूपमा दिन्छ है। ठ्याक्कै यो कहाँबाट दिन्छ यो चाहिँ ट्रान्सलेसन भन्ने कुराको हकमा हाम्रा कुनै कानुनका कुनै चाहिँ अब त्यस्ता आर्टिकलहरू जर्नलहरू होलान्, त्यहाँबाट एउटा प्याराग्राफ उसले चाहिँ साभार गर्ला। कुनै हाम्रो अन्तर्राष्ट्रिय कानुनसँग सम्बन्धित कुनै टिप्पणीहरू होलान्, त्यहाँबाट एउटा प्याराग्राफ साभार गर्ला। अब विद्यार्थी चाहिँ यसरी दिइरहेछ। यसभन्दा अगाडिको ट्रान्सलेसनको चाहिँ ट्रान्सलेसन गर्नका लागि दिएको क्वेसन चाहिँ यो थियो। हेर्नु, संविधान देशको मूल कानुन हो, यससँग बाजिएको कुनै पनि कानुन बाजिएको हदसम्म अमान्य हुन्छ। कुनै कानुन संविधानसँग बाजिएको भने कुनै पनि नागरिकले बदर गर्न दाबी लिई सर्वोच्च अदालतमा निवेदन दिन सक्छ। सर्वोच्च अदालतले त्यस्तो कानुन संविधानसँग बाजिएको देखिएमा सो कानुनलाई प्रारम्भ भएको मितिदेखि नै वा निर्णय भएको मितिदेखि नै लागू हुने गरी बदर घोषित गर्न सक्छ। संविधान र कानुनको पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य हुन्छ भने एकदम सिम्पल दिएको छ ट्रान्सलेसन। यसलाई अङ्ग्रेजीमा लैजानुपर्ने। त्यस पछाडि अर्को ट्रान्सलेसन चाहिँ यो अङ्ग्रेजीदेखि नेपालीको थियो। यो चाहिँ भिक्टिम अफ क्राइमको विषयलाई लिएर थियो। यो चाहिँ हाम्रो संविधानको धारा 21 मा पनि छ यो व्यवस्था। Victim of crime have fundamental rights including fair and respectful treatment, privacy, protection from harm and compensation. A victim of crime shall have the right to get information about the investigation and proceedings of a case in which he or she is the victim. A victim of crime shall have the right to justice including social rehabilitation and compensation in accordance with law. These rights empower victims and recognizing their crucial role in their justice system, in the justice system. Article 21 of the Constitution recognizes the right of victim of crime भनेर यसरी यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्नुहोस् भनेर दिएको थियो। यी ट्रान्सलेसन चाहिँ कम्पेरिटिभली सजिलो ट्रान्सलेसन हुन्, किन भन्दाखेरि हामीले संविधान पढ्ने बेलामा कहीँ न कहीँ पढेका हुन्छौँ। हेर्नुहोस्, संविधान पढ्ने बेला पढेकै हुन्छ कि कहीँ न कहीँ त हामीले सुनेकै हुन्छौँ, नसुनेको भन्ने हुँदैन। अब ठ्याक्कै एक्ज्याक्ट ट्रान्सलेसन होला कि नहोला भन्ने कुरा एउटा कुरा हो, संविधानले गरेको व्यवस्था होइन भने चाहिँ हामीले पढेकै व्यवस्था हुने, यो पनि संविधानमै पढेकै व्यवस्था हो, नयाँ व्यवस्था होइनन्। त्यसमा यसरी चाहिँ तपाईँहरूलाई एकदम कमन जार्गनहरू प्रयोग भएका कि एकदमै चाहिँ नसुनिएका थाहै नभएका खासै दिँदैन। किन भन्दाखेरि बार काउन्सिललाई के थाहा छ भन्दा यो इक्जाम दिन आउनेहरू चाहिँ एकदम बेसिक लेभलबाट आइरहेछन्, त्यस कारण मैले बेसिक कुरा मात्रै सोध्नुपर्छ भन्ने चाहिँ बार काउन्सिललाई थाहा छ। त्यस कारण चाहिँ धेरै अप्ठ्यारो सोध्दैन।
सेन्टेन्स पनि पाँचवटा मात्रै हुन्छ सर।
अब यसमा सेन्टेन्स त फेरि फरक पर्न सक्छ अर्को अर्को इक्जाममा होइन। अब फेरि यति नै हुन्छ भन्ने चाहिँ उसले भनेको छैन, तोकिएको छैन, तर एउटा प्याराग्राफ चाहिँ
यसमा चाहिँ पाँचवटा रहेछ क्या ठ्याक्कै।
त्यो पनि हुनसक्छ। 5वटा ठ्याक्कै राखिदियो 5 नम्बर भन्ने हिसाबले राखिदिन सक्छ। तर अब यो त्यति धेरै फलो गर्दैन, यो 5वटा पर्न सक्छ होइन, कहिलेकाहीँ 6वटा पर्न सक्छ, कहिले 4वटा पर्लान्, तर जे होस् यसरी सोधिरहेको छ भन्ने हिसाबले चाहिँ हामीले यसो ख्याल गरौँ।
म्याथमा पनि पाँचवटा।
यसरी नै हो तपाईँहरूले तयारी गर्नुपर्ने र यो कुराको हकमा चाहिँ हामीले यसरी नै तयारी गर्छौँ, त्यो हिसाबले तपाईँले हेर्नु होला। अब हाम्रा क्लासेसहरू कसरी चल्छन् त्यसो भए रेगुलर भन्ने हिसाबले चाहिँ अहिले एकछिनमा आएर हाम्रो चाहिँ प्रशान्त सरले केही कुरा तपाईँलाई भन्नु होला नभए हाम्रा क्लासहरू कसरी चल्छन्, हामीले हरेक दिन चाहिँ कसरी क्लास चलाउँछौँ भन्ने हिसाबले नभए त्यो हामी छल थप गरौँला। अब यो दुईवटा पेपर छन्, दुईवटा पेपरलाई हामीले कसरी कभर गर्ने भन्ने हिसाबले तपाईँले तयारी गर्ने हो। अहिले यो सुरुको फेजमा मैले तपाईँलाई फेरि सम्झाउँदैछु, यो सुरुको फेजमा चाहिँ हामी दिनमा बिहान जे क्लास गराउँछौँ, आज ओरिएन्टेसनको दिन भयो त्यही भएर हामीले बेलुका मात्रै गराएको यो होइन भने चाहिँ हाम्रा हरेक कन्टेन्ट बिहान पनि त्यही पढाउँछौँ, बेलुका पनि त्यही पढाउँछौँ। तपाईँलाई जतिखेर सहजता हुन्छ त्यो समयमा तपाईँले लिनुहोस्, त्यो पनि भ्याउनु भएन भने बिहान र बेलुकाको समयमा त्यसपछि रेकर्ड हाम्रा क्लासेसहरू चाहिँ हाम्रो एपमा हुन्छन्, आफूलाई मिलेको समय जतिखेर मिल्छ त्यो बेलामा रेकर्ड हेर्नुहोस्। अनि हाम्रा अब्जेक्टिभका सबै सेट प्र्याक्टिसहरू त्यहाँ राखिदिएका छौँ हामीले एपमा होइन। अनि बाँकी हाम्रा नोटहरू हाम्रा सबै कुराहरू हामीले त्यहाँ हाम्रा एपमा राखिदिएका हुन्छौँ है। त्यो एप हजुर
खुल्दो रहेछ। त्यो एप त खुल्दो रहेछ।
खुल्छ, एकचोटि तपाईँले यहाँ देखाउनु होला IT टिमलाई, बाहिर यहाँ देखाएर डाउनलोड गराएरै जानु होला। एप खुल्छ, खुलेन भने तपाईँले फोन गरेर भए पनि यो किन मेरो खुलेन भनेर भन्नु होला, तपाईँलाई चाहिँ गाइडेन्स हुन्छ। अनि त्यो हिसाबले तयारी गर्नु होला। अनि अब यो हाम्रो सुरुको फेजमा छौँ हामी, अहिले चाहिँ सुरुको फेजमा बिहान एउटा क्लास बेलुका एउटा मात्रै गर्छौँ, त्यही सेम क्लास बिहान 1.5-2 घन्टाको क्लास बेलुका पनि 1.5-2 घन्टाको। र जब मिसिल आउँछन् अथवा चाहिँ हामीलाई मुद्दा तोकिन्छन् भनौँ न, जब यी 15वटा मुद्दाहरू तोकिन्छन्, यी आउट हुन्छन्, त्यो फारम खुल्ने र मुद्दा तोक्ने एकैपल्ट भइरहेछ अहिलेसम्म। त्यस कारण जब फर्म खुल्यो त्यही बेला मुद्दा तोकेर आउँछन्। अनि मुद्दा तोक्ने बित्तिकै नि हामी चाहिँ के गर्छौँ फेरि बिहान पनि मिसिल र अब्जेक्टिभ हुन्छ हेर्नुहोस्, बेलुका पनि मिसिल र अब्जेक्टिभ हुन्छ। त्यो बेलामा चाहिँ फेरि हामी त्यसरी लैजान्छौँ। त्यो बेला करिब 3 घन्टा 4 घन्टा क्लास गइरहेको हुन्छन्। तब अब तपाईँ एक टाइममा लिने आफूलाई, या त बिहान लिने या त बेलुका लिने, हामी त्यो बेला चाहिँ त्यसरी गइरहेको हुन्छौँ। त्यो हिसाबले तपाईँले तयारी गर्नु होला। त्यही भएर हामीले चाहिँ अहिलेलाई सुरुको फेजमा अलिक डिटेलमा जान्छौँ, त्यो हिसाबले हामी जान्छौँ भनेर तपाईँले मान्यको गर्नुहोस्। अनि अलि पछाडि चाहिँ अनि हामी कमान्डो क्लासमा स्विच गर्छौँ जब मुद्दाहरू तोकिएर आउँछन्। यो हिसाबले हामी तयारी गरौँ। अब भोलिदेखि तपाईँका क्लासहरू सञ्चालन हुन्छन्। भोलिदेखिका सञ्चालन हुने क्लासमा चाहिँ बिहान पनि
आफ्नो अनुकूलतामा आउन मिल्यो, टाइम हेरेर जाने।
आउन मिल्यो, बिहान 6:30देखि बेलुका 8:30, के अरे बिहान 6:30देखि 8:30, बेलुका चाहिँ 6देखि 8 बजे आफ्नो अनुकूलतामा तपाईँहरू आउनुहोला। फिजिकलको हकमा चाहिँ फेरि हामीले निश्चित तोकेका छौँ, निश्चितता जो तपाईँहरू फिजिकल आउनुहुन्छ, किन भन्दाखेरि हामीले बिहान आउनेहरू बिहान, बेलुका आउनेहरू बेलुका मात्रै भनेर, नत्र फेरि चाहिँ हाम्रो फेरि त्यहाँ सिट व्यवस्था नमिल्ला। तर अनलाइन त जतिखेर लिँदा पनि भयो, अनि फिजिकल आउनेहरूले अनलाइन लिँदा पनि भयो, त्यसमा त हामीले त्यो निःशुल्क त्यो उपलब्ध गराइदिएका छौँ होइन। त्यो हिसाबले चाहिँ तपाईँहरूले क्लास लिनु होला। अब यति कुराहरू मैले गरिसके पछाडि कसैका केही क्वेसन छन् भने अब म क्वेसन लिन्छु तपाईँहरूको। पहिला म अनलाइनको क्वेसन लिइहालौँ, अनलाइनका केही क्वेसन लिइसके पछाडि अनि मैले यहाँ फिजिकलको एक दुईवटा कुरा केही छन् भने म छलफल गरौँला। अनलाइनमा कसैको केही क्वेसन छ आज हाम्रो यो छलफललाई लिएर? आफूलाई अनम्युट गरेर सोध्नु होला है त।
नमस्कार।
नमस्कार।
सर, जुन क्वेसन जस्तो प्याटर्न हुन्छ नि यो अब्जेक्टिभमा 1देखि 100सम्म, यसमा क्वेसन आउँदाखेरिमा चाहिँ जस्तो संविधानबाट रेगुलर वान, जब तपाईँले भन्नुभयो नि 10वटा आउँछ भनेर, 1देखि 10 रेगुलर आउने हो कि बिचमा त्यसरी?
इन्टरचेन्ज भएर आउँछन्, इन्टरचेन्ज रेगुलर आउँदैनन्, तलमाथि तलमाथि भएर आउँछन्, इन्टरचेन्ज भएर आउँछन् है। रेगुलर नआउनु पनि सक्छन्, रेगुलर आउनु पनि सक्छन्, इन्टरचेन्ज भएर पनि आउन सक्छन् है। जस्तो यहाँ यहीँ तपाईँले हेर्नुभयो भने गएको सालमा त्यसरी क्वेसन आएको कसरी छ एमसिक्यू भनेर हेर्नुभयो भने त एमसिक्यूमा गएको सालमा पनि तपाईँको त्यो इन्टरचेन्ज भएर आइरहेछ। जस्तो सङ्घीय मन्त्री परिषदमा प्रधानमन्त्री सहित बढीमा कतिजना मन्त्री रहने व्यवस्था छ भनेर संविधानबाट आयो क्वेसन। त्यसपछि हेर्नु त दोस्रो क्वेसन जन अस्टिनको भनेर आइहाल्यो, भनेपछि जुरिस्प्रुडेन्सबाट आयो कि मजाले इन्टरचेन्ज भएर आउँछन्, त्यो ठ्याक्कै रेगुलर भन्ने हुँदैन है, इन्टरचेन्ज भएर आउँछन्। इन टोटालिटी 10वटा क्वेसन पुग्ने हुन् यो 100वटा क्वेसनमा चाहिँ त्यसरी हो। अरू केही छ?
सर नमस्कार।
हजुर नमस्कार।
सर त्यो जस्तै भोलिबाट नयाँ क्लास सुरु हुन्छ नि, अनि पुरानो क्लासहरू चाहिँ हट्छ कि त्यसैमा एड हुँदै जान्छ सर ओरिएन्टेसन?
हाम्रो त्यसमा एड गर्दै एड गर्दै लैजान्छौँ।
ए हवस् सर, हवस्, thank you.
हजुर
Sir, भाद्रमा एक्जाम हुन्छ हो?
होइन, अहिले इक्जाम कहिले हुन्छ भन्ने कुरा चाहिँ डिसाइड भइसकेको छैन र बार काउन्सिलको रेगुलर हरेक वर्ष यही टाइममा हुन्छ भन्ने कुरा पनि त्यसको सेड्युल छैन। किन भन्दाखेरि पोहोर साल फेरि दुई पटक हुँदाखेरि चाहिँ टाइम चेन्ज भएको थियो, एकपटक श्रावणमा भएको थियो इक्जाम, अर्को पटक चाहिँ माघमा भएको थियो। अनि फेरि त्यहाँभन्दा अगाडिको तपाईँले इक्जाम कहिले भएको थियो भनेर हेर्नुभयो भने त्यो फेरि मङ्सिरमा भएको थियो। त्यही भएर यदि वर्षमा एकपटक हुने हो भने लगभग तिहार पछाडि हुने ट्रेन्डमा जान्छ बार काउन्सिल इक्जाम। यदि वर्षमा म एकपटक गर्ने भने लगभग अब एकपटक गर्ने गर्छ होला, किनभने यदि दुईपटक गर्ने भने त सायद अहिलेसम्म फर्म खुलिसक्थ्यो, त्यो चाहिँ श्रावण भदौमा भइसक्थ्यो। दुईपटक गर्ने भने अब बार काउन्सिलले त्यस्तो हतार छैन, दुईपटक नगर्ने भने एकपटक गर्ने भने हतार छैन। अब अहिले हामी असारको अन्तिममा छौँ, त्यो हुँदाखेरि श्रावण भदौ हामीसँग 2 महिना छ दसैँ अगाडि, लगभग तिहार पछाडि लगभग भइसक्छ है इक्जाम। त्यस कारण दसैँ अगाडिसम्म फर्म खुलिसक्छ। त्यो भने टेन्टेटिभली श्रावणभित्र ढिलोमा भयो भने भदौमा फर्म खुलिहाल्छ। फर्म खुले पछाडि तपाईँलाई दिने समय भनेको जम्मा 1.5 महिना हो, 1 देखि 1.5 महिना हो। फेरि त्यो बेला बढी समय दिँदैन फर्म खुले पछाडि। अनि त्यो यदि त्यो समय दिने भने कहिलेसम्म जाला त भन्दाखेरि त्यो तिहार पछाडि त लगभग लगभग गर्नुपर्ने हुन्छ। भने पछाडि मोटामोटी हाम्रो कार्तिक अथवा मङ्सिरभित्र गरिसक्नुपर्छ इक्जाम, त्यहाँभन्दा ढिलो जाँदैन। त्यही भएर हामीसँग तपाईँले मेन्टली के सोच्नुहोस् भन्दा हामीसँग 3 देखि 4 महिना छ है इक्जामको लागि, हामीसँग 3 देखि 4 महिना छ है भन्ने हिसाबले तपाईँले तयारी गर्नु पऱ्यो। हजुर।
न्यू एडमिसनको लागि कहाँ कसरी प्रोसेस?
ए हाम्रो अफिसमा चाहिँ एडमिसनको लागि हो अथवा तपाईँको क्वेरिज हो केही हो भने चाहिँ हाम्रो सिधै तपाईँले चाहिँ अफिसमै फोन गरेर, मेसेज गरेर, वाट्सएप मेसेज गरेर तपाईँले चाहिँ त्यो जानकारी लिन सक्नुहुन्छ। 9761647737 यो चाहिँ हाम्रो अफिसको नम्बर हो। यसैमा तपाईँले चाहिँ कन्ट्याक्ट गरेर तपाईँले मेसेज गरेर, वाट्सएप मेसेज गरेर अथवा कल गरेर जानकारी लिन सक्नुहुन्छ। त्यहीँबाट तपाईँले आफूलाई एडमिसन गर्न सक्नुहुन्छ। आजबाट हाम्रा सुरु भएका क्लासहरू हामी 7 दिनसम्म निःशुल्क रूपमा लैजाँदैछौँ है। यो चाहिँ तपाईँहरूलाई चाहिँ निःशुल्क एक्सेस दिइरहेका छौँ। 7 दिनसम्म तपाईँहरूले चाहिँ भर्नाको टाइम दिइरहेको हुन्छ हामी हरेक पटक। र हाम्रा यी क्लासेसहरू पनि हामी सकेसम्म डिजिटल प्लेटफर्ममा पनि हामी लाइभ गरेर हुन्छौँ। त्यही भएर तपाईँले त्यो अनुसार चाहिँ अहिले हतार गरिराख्नु परेन 7 दिनभित्रमा, तर एडमिसन 7 दिनभित्रमा चाहिँ भइराख्नु पऱ्यो है। हजुर हजुर,
सर छ नि, अब मानौँ हामीले एडमिसन गरेर के अरे क्लास कन्टिन्यू गऱ्यौँ अनि कोर्स कम्प्लिट भएपछि पनि एक्जाम नआउन्जेलसम्म त्यही पेमेन्टमा चाहिँ हामीले पढ्न सक्छौँ नि?
पाइन्छ पाइन्छ, हामीले त्यही दिइरहेका छौँ। यसभन्दा अगाडिका जसले जसले कोर्स लिनुभएको थियो हामी कहीँ फेरि रिपिट गरेर त्यो एक्स्ट्रा चार्ज लिँदैनौँ। हामी इक्जाम जहिले हुन्छ तहिलेसम्म चाहिँ पढ्न पाइन्छ, मजाले पाइन्छ। यहाँ आएर हामी शनिबार शनिबार भौतिक इक्जाम पनि गर्छौँ, त्यो इक्जाम पनि दिन आउन पाइन्छ। त्यस कारण चाहिँ तपाईँहरूलाई जसरी हुन्छ पास गर्ने भन्ने उद्देश्यका साथ हामी लागेका हुन्छौँ। त्यो हिसाबले पनि तपाईँहरूले तयारी गर्नु होला।
सर, हाम्रो यो सब्जेक्टिभमा नेगेटिभ
हजुर,
सर, यो दसैँभन्दा पहिले
मार्किङ।
छैन, नेगेटिभ मार्क्स छैन।
इक्जाम हुने भन्ने लगभग फाइनलै भयो कि अब नहुने भनेर सूचनाहरू
हजुर, नेगेटिभ मार्क्स हुँदैन,
दसैँभन्दा पहिले नहुने भन्ने।
नेगेटिभ मार्क्स हुँदैन। दसैँभन्दा पहिले भयो भने गजबै भयो, हेर्नुहोस् धेरै राम्रो भयो त्यो त, हामी त्यही हिसाबले पढाइदिन्छौँ। तर दसैँ तिहारभन्दा ढिलो नगर्ला, त्योभन्दा ढिलो गऱ्यो भने रिजल्ट निकाल्न सकिन्न कि यो वर्षभित्र, त्यो मोटामोटी हो नै। यो वर्षभित्र पास गरेर तपाईँको हातमा लाइसेन्सै दिन सकिन्न। अनि 82भित्र लाइसेन्स नदिने भन्ने त हुँदैन नि त, के अरे 83भित्र होइन भने 84मा फेरि अर्को इक्जाम गरेर अर्को लाइसेन्स दिनुपर्छ। त्यही भएर ढिलोमा भन्दैछु म, चाँडोमा त त्यो भदौमा भने त असोजमा भने त त्यो गजबै भयो हेर्नुहोस्, हामीलाई पनि एकदम नयाँ उत्साहका साथ हामी लागिपर्छौँ। तर के हो भन्दाखेरि तिहारभन्दा ढिलो, तिहार पछाडिभन्दा ढिलो चाहिँ जाँदैन है। हामी त्यो म्याक्सिमम् टाइम राखिरहेको, त्यो बढीमा ढिलो।
सर नमस्ते।
हजुर नमस्कार।
भन्दाखेरि जस्तै यो ट्रान्सलेसनको कुरा गर्नुभएको थियो नि सर, त्यो ट्रान्सलेसनको चाहिँ हामीले ट्रान्सलेट गर्ने बेलामा जुन यो पाँचवटा सेन्टेन्स जतिवटा सेन्टेन्स आउँछ त्यसलाई चाहिँ एज it is गर्नुपर्छ कि त्यसको इसेन्स आउने कुरालाई जसरी पनि लेख्ने हुन्छ कि एज it is?
अब एसेन्सै आउने कुरालाई लेख्दै हेर्छ उसले धेरै चाहिँ तपाईँको त्यो धेरै कुराहरूलाई उसले हेर्दैन, एउटा मोटामोटी तपाईँको चाहिँ एसेन्स आउने कुरालाई तपाईँले लेख्नु भएको छ भने लगभग लगभग त्यसले पनि तपाईँलाई मार्क्स ल्याउनलाई चाहिँ हेल्प गर्छ। मेन चाहिँ त्यसको चाहिँ एसेन्स आउनु पऱ्यो ट्रान्सलेसन गर्दाखेरि।
सर यो हामी स्टुडेन्टलाई सर केही छैन सर, हामी ओल्ड स्टुडेन्टलाई गत साल सर फर्स्ट पेपर पास भयो सर, अनि सेकेन्ड पेपर मिसिलमा 45 दिएर लुट्टायो सर, अनि हामीलाई केही छुट हुँदैन सर।
हजुर
हजुरकै पुरानो स्टुडेन्ट हामी।
ए भन्नाले यदि तपाईँहरूले पहिल्यै लेक्स नेपालसँग क्लास लिइराख्नु भएको थियो, तपाईँहरूले केही कारणवश त्यसलाई पार लाउन सक्नु भएन, फेरि पनि क्लास लिनुपर्ने अवस्था आयो, हामीलाई के छुट छ भनेर भन्न खोज्नु भएको होइन? यदि त्यसो हो भने चाहिँ हामीले छुट दिइरहेका छौँ, एडमिसनमा छुट दिइरहेका छौँ।
हजुर सर।
यसभन्दा अगाडि हामीसँग जोडिनु भएका जति हुनुहुन्छ तपाईँहरू फेरि हामीसँग जोडिनु भयो भने हामीले चाहिँ हाम्रो इन्स्टिट्युटबाट हामीले मिल्न सक्ने जति छुट दिइरहेका छौँ। तपाईँले एकचोटि अफिसमै कल गरेर बुझ्नु होला।
सर हजुर नमस्कार।
हजुर हजुर नमस्कार।
यो मस्यौदा लेखन अन्तर्गतको छ नि, देवानी फौजदारी र रिट अन्तर्गतको विभिन्न विधामध्ये आउने एउटा एउटा क्वेसन हल गर्ने हो नि।
एउटा मात्रै क्वेसन, यो दिन 5वटा मुद्दा तोक्छ हेर्नुहोस्, त्यो 5वटा मुद्दामध्ये कुनै एउटा मुद्दाको एउटा लिखत मात्रै सोध्छ, कुनै एउटा मात्रै लिखत।
ए तिनवटा मध्ये तिनवटाको टोटल 15 हुने भयो, 15 मध्ये तिनवटा बनाउनु पर्छ।
हो 15 हो, तपाईँले ठ्याक्कै भने त्यही हो। 5वटामा एउटा, 5वटामा एउटा, 5वटामा एउटा, 15वटामा 3टा मात्रै सोध्ने भयो।
Thank you.
नमस्कार सर।
हजुर नमस्कार।
सर, यो इन्टरभ्यू पनि हुन्छ सर फर्स्ट सेकेन्ड पेपर पछि?
हो इन्टरभ्यू हुन्छ है। 200 नम्बरको तपाईँको फुल मार्क्स हो, 200 नम्बर तपाईँको फुल मार्क्स लिखित परीक्षा हो। 200 नम्बरमा तपाईँलाई थाहा छ 100 नम्बर के हो, एमसिक्यू हो। 90 नम्बर के हो, 90 नम्बर के हो, मस्यौदा हो, बाँकी 10 नम्बर मिसिल। यसरी चाहिँ 200 भयो नि त। अनि त्यसपछि बाँकी 220 नम्बरको चाहिँ तपाईँको के हुन्छ, यो चाहिँ इन्टरभ्यू हुन्छ है, लास्टमा इन्टरभ्यू हुन्छ। त्यो इन्टरभ्यूभन्दा पनि खास तपाईँको चाहिँ ऊ चेक गर्छ, तपाईँको बहस कला चेक गरेर हुन्छ। इन्टरभ्यू पास भई, यसमा पास भई यो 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 पास भइसके पछाडि बल्ल अनि तपाईँले इन्टरभ्यूमा एटेन्ड गर्ने हो, त्यो रिजल्ट आइसके पछाडि अनि बल्ल इन्टरभ्यूमा एटेन्ड गर्ने हो है। 20 नम्बरको तपाईँलाई बहस गर्न लाउँछ कुनै एउटा यी 15वटा मुद्दामध्ये कुनै एउटा मुद्दामा चाहिँ यसो तपाईँहरूको चाहिँ बहस गर्न लाउँछ।
फेल हुने नम्बर त हुन्न होला नि है सर अन्तर्वार्तामा?
त्यो चाहिँ पास भए पछाडि भन्छु म, तपाईँ पास गर्नुहोस् पहिला, त्यस पछाडि इन्टरभ्यूमा के हुन्छ अनि म भन्छु।
अनि सर अनुवादको नि त्यो एकुरेट जे क्वेसन सोधेको छ नि त्यसको ठ्याक्कै इङ्ग्लिसमा अथवा नेपालीमा ल्याउनु पर्ने हो कि अलिअलि मिल्दा पनि नम्बर आउने हो?
त्यसको यस्तो छ, अब तपाईँ पुरै मिलाउन सक्नुभयो भने 5 नम्बर आइहाल्छ होइन, पुरै मिलाउन सक्नुभयो भने। तर होइन तपाईँले केही मिल्यो भने त त्यहाँ त 2 नम्बर 3 नम्बरसम्म दिन सक्ने भयो नि त, त्यहाँ त 4 नम्बर। त्यस कारण त्यो दिन्छ, त्यो जति जति मिलाउनु भएको छ त्यसको चाहिँ
चाहिँ छोड्नु भएन।
छोड्नु भएन, त्यसले 1 नम्बर भए पनि 2 नम्बर पनि ल्याउन मद्दत गर्छ हेर्नुहोस्। अनि त्यसो भयो भने के हुन्छ, यता धन्नै धन्नै चाहिँ मिसिलमा कम आएको नम्बरलाई उसले पासमा पुर्याइदिन्छ कि, त्यही भएर चाहिँ ट्रान्सलेसन चाहिँ गर्नै पर्छ हेर्नुहोस्,
अनुवाद पनि एकदम इम्पोर्टेन्ट छ।
इम्पोर्टेन्ट हो त्यो।
सर नमस्कार।
हजुर नमस्कार।
सर, हामीसँग यो लेक्सको किताब छ नि, यो लेक्सको किताबले हामीलाई पुग्छ कि अरू पनि बाहिरी किताबहरू खोज्न पर्दैछ त्यो अगाडिको?
लेसले पुग्छ तपाईँको मजाले। हामीले चाहिँ आवश्यक पर्ने सबै कन्टेन्ट राखिदिएका छौँ। अनि त्यो किताब हामी तपाईँलाई चाहिँ काठमाडौँभित्र हुनुहुन्छ भने काठमाडौँभित्र यहीँ आएर पनि लिन सक्नुहुन्छ, काठमाडौँ बाहिर तपाईँहरू हुनुहुन्छ भने चाहिँ हामीले डेलिभरीको सुविधा पनि हामीले दिन्छौँ तपाईँहरूलाई। त्यस कारण त्यो बुक भयो भने बुकलाई इनफ तरिकाले तपाईँले पढ्नुभयो भने मजाले त्यसलाई चाहिँ बारम्बार दोहोऱ्याएर पढ्नुभयो भने त्यही नै इनफ हुन्छ है, किनभने त्यो बुकमा धेरै कुराहरू हामीले राखिदिएका छौँ। त्यसबाहेक अब यहाँ क्लासमा पनि सुन्नुभयो, यही तपाईँको नोटमा पनि डिपेन्ड गर्नुभयो, त्यसलाई पनि यसरी दोहोऱ्याएर हेर्नुभयो भने यो मार्क्स राम्रो आउनलाई चाहिँ समस्या हुँदैन है।
यो 40 मार्क्सको किताबहरू पनि कहाँबाट खोज्ने खोजिँदैछ, धेरै देखिरहेको 40 मार्क्समा।
हजुर हो, त्यही भएर तपाईँले त्यो आङ्कलन नै हुँदैन कि म कहाँबाट खोज्छु भनेर, त्यो खोज्दा खोज्दा तपाईँको टाइम जान्छ कि, त्यस कारण तपाईँ खोज्दा खोज्दा टाइम नफाल्ने, हामी छँदैछौँ त त्यसका लागि, त्यो खोज्नका लागि नै हामी आएका हौँ तपाईँहरूलाई क्लास दिन भन्नलाई। त्यही भएर हामीले सबै थोक खोजेर राख्छौँ, बस तपाईँले सुन्नु मात्र पऱ्यो क्लासमा, त्यति भए पुग्छ।
सर त्यो के को कन्सेप्ट अपरेटिभ छ नि हजुर, अपलोडेड भिडियोहरू एपमा त्यो चाहिँ अनलाइन हुँदाखेरि मात्रै चल्छ कि अफलाइनमा चल्दाखेरि एकदम सोद्धाखेरि त्यो चलेन भनेको थियो कि।
हो, हाम्रो भिडियोमा चाहिँ त्यो अफलाइन हामीले डाउनलोड गर्ने सक्ने व्यवस्था गरेको हो, तर तपाईँहरूको चाहिँ स्पेस धेरै अकुपाई गर्छ त्यो भिडियोले, होइन? त्यो फाइलले तपाईँको मोबाइलको स्पेस अकुपाई गर्ने हो, त्यहाँ आफ्नो स्पेस त्यसको केही पनि हुँदैन। तपाईँको मोबाइलको स्पेस अकुपाई गर्दाखेरि तपाईँको मोबाइललाई नै त्यसले बढी ह्याङ गराउने र त्यसले चाहिँ अलिकति वेटेज थाम्न गाह्रो हुने भएको कारणले गर्दा हामीले त्यसलाई डाउनलोडसम्म बनाएको छैनौँ। त्यही भएर तपाईँ जहाँ जहाँ अनलाइनमा हुनुहुन्छ त्यो अनलाइनमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, तर त्यो तपाईँको जुन पिडिएफ फाइलहरू छन् त्यो पिडिएफ फाइललाई चाहिँ तपाईँले फेरि अफलाइनमा पनि हेर्न सक्नुहुन्छ। हामीले त्यो किन त्यो फाइल साइज सानो हुन्छ, तपाईँको मोबाइलले पनि धानिहाल्छ, त्यसले जुनसुकै मोबाइलबाट युज गरे पनि भिडियोलाई धान्न गाह्रो भइरहेछ, त्यही भएर हामीले त्यसलाई अफलाइन युज गराउन नसकाएको हो। त्यो चाहिँ तपाईँले त्यसलाई अनलाइनै हुनु पऱ्यो, जहाँबाट हेर्दाखेरि पनि त्यसबाट मात्र हेर्न पाइन्छ है। त्यो अलिकति हाम्रो त्यो चाहिँ टेक्निकल अलिकति त्यो खालको चाहिँ हाम्रो व्यवस्था छ। अरू केही छ? ल, तपाईँको छैन भने चाहिँ आफूलाई नभएको मान्छेहरूले चाहिँ आफूलाई म्युट गर्ने, अनि जसको केही छ सोध्नु पर्ने उहाँले चाहिँ अनम्युट गर्ने, त्यो गरिदिनु भयो भने सहज हुन्छ।
सर नमस्कार।
हजुर हजुर नमस्कार।
सर, यो क्वेसन आउँदा चाहिँ लोकसेवाको जस्तो गोलो लगाउनु पर्ने हुन्छ कि टिक मात्रै लगाउनु पर्ने हुन्छ?
टिक लाउनुहोस् भनेर भनिरहेको छ, टिक लाउनुहोस् भनेर भनिरहेको छ, गोलोमा चाहिँ उहाँ उसले टिक लाउनुहोस् भनेर भनिरहेको छ।
हुन्छ सर।
तर कतिपय कुरा फेरि त्यही पनि दिएको होला, इन्स्ट्रक्सनमा पनि दिएको होला।
सर।
अब मैले टिक लाउनुहोस् भनेर भनेको थिएँ, तर फेरि यहाँ चाहिँ ऊ सोध्यो भनेर भन्नु भएन, यहाँ त्यो एकचोटि पढ्नु पऱ्यो त्यहाँ इन्स्ट्रक्सन, त्यो कहिले फेरि गोलो पनि लगाइदिनुहोस् भनेर भन्न सक्छ। त्यही भएर अहिलेसम्मको अभ्यास मात्रै मैले भन्ने हो। त्यो बेला फेरि अब यो त्यो कुरा त उसको आफ्नो क्षेत्राधिकारको विषय भयो, त्यो त होइन, काउन्सिलको जे गर्छ त्यो हिसाबले। यति कुराले लगभग लगभग धेरै मोटामोटी सबै कुरा बुझियो। भोलिबाट हामी कन्टेन्ट प्रवेश गर्ने। आज खालि तपाईँहरूलाई चाहिँ एउटा वार्मअपको हिसाबले हामीले यो सेसन राखेका हौँ। दुइटै पेपरको तपाईँहरूलाई चाहिँ एउटा माइन्ड मेकअप होस्, कसरी तयारी गर्नुपर्ने रहेछ, यी दुईवटा पेपरलाई हामीले कसरी चाहिँ समय दिनुपर्ने रहेछ, कन्टेन्टहरू के के रहेछन् भन्ने हिसाबले तपाईँहरूलाई माइन्ड मेकअप होस् भनेर हामीले चाहिँ आजको यो क्लास सञ्चालन गरेका हौँ। र हामी भोलिबाटको कक्षामा हामी तपाईँहरूलाई चाहिँ नियमित रूपमा चाहिँ यो कन्टेन्टकै रूपमा हामी अगाडि बढाउँछौँ। बिहान र बेलुकाको समय तपाईँहरूले आफूलाई मिलेको समयलाई चाहिँ आफूलाई चाहिँ त्यो क्लासमा जोइन गरिदिनु होला। त्यो भयो भने तपाईँहरूको चाहिँ रेगुलर क्लासलाई अगाडि बढाउन सकिन्छ। यसो गरौँ त, यति गरौँ त्यसो भए अनलाइनमा यति गरौँ त्यसो भए आजलाई।
सर नमस्कार।
हजुर नमस्कार।
यो टाइम चाहिँ के हो सर, पहिलेकै टाइम हो कि?
टाइम पहिलेकै हो, बिहान 8:30, 6:30देखि 8:30, बेलुका पनि 6देखि 8।
ए हस् सर, हस्, thank you.
ल यति गरौँ त्यसो भए है त। यहाँहरू सबैको रात शुभ रहोस्। नमस्कार।